हेलो एभ्रिवान, यहाँहरू सम्पूर्ण सिल ब्याचको साथीहरूलाई आजको यस विशेष कम्प्लिट पेपर एनालाइसिस जुन हाम्रो यो रिसेन्टली 2025मा भएको स्ट्रेन्थ अफ मटेरियल थियो, यसमा चाहिँ मैले यहाँहरूलाई welcome भनेर भन्न चाहेँ। सो यहाँले स्क्रिनमा क्लियर देख्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई लास्ट टाइम एउटा सानो भोटिङ सिस्टम अन गरेको थिएँ। त्यसमा मेरो प्रश्न तपाईँहरूलाई के थियो भने अब आउने जुन इक्जाम छ 4-5 दिन पछाडि तपाईँहरूको जुन इक्जाम सरेको थियो, इक्जाम आउनुभन्दा अगाडि तपाईँहरूलाई मैले अबको कुन पेपरमा तपाईँहरूलाई मैले होइन एउटा चाहिँ जनरल भनौँ न कम्प्लिट पेपर एनालाइसिस कुनमा गर्ने भनेर सोध्दै गर्दा धेरै साथीहरूले तिनवटा अप्सन स्ट्रेन्थ अफ मटेरियल, सोम र स्ट्रक्चर 2 मध्ये धेरैले चाहिँ सोमलाई चाहिँ भोटिङ गर्नुभएको थियो। सो त्यही अनुरूप होइन त्यही अनुसार चाहिँ मैले यहाँहरूलाई चाहिँ फोकस गराएर चाहिँ पेपरमा के के कुरा आज सिक्न सकिन्छ, के के कुराहरू चाहिँ हामीले चाहिँ बिगार्नुहुन्न इक्जाममा चाहिँ, के के कुराहरूमा हामीले विशेष ध्यान दिने र टाइमलाई कसरी म्यानेज गर्ने भन्ने कुरालाई विशेष जोड दिएर चाहिँ तपाईँलाई आजको मैले स्ट्रेन्थ अफ मटेरियलमा चाहिँ प्रवेश गर्न चाहेँ। सो 2025मा भएको जुन इक्जाम थियो, धेरै साथीहरू इक्जाम दिनु पनि भयो र कतिको साथीहरूको चाहिँ कपी जलेको पनि थियो। सो त्यो इक्जाम फेरि हुँदैछ, रि-इक्जाम हुँदैछ। सो अबको इक्जाममा एकदम फोकस भएर चाहिँ 4-5 दिन, अब I think कति दिन छ तपाईँहरूसँग मलाई थाहा छैन, जति दिन छ एकदमै अब तपाईँहरूले चाहिँ इन डिटेल मजाले तपाईँहरूले भरपुर प्र्याक्टिस गर्नुहोस् है। र यो भिडियो हेर्ने क्रममा चाहिँ तपाईँहरूले प्लिज तपाईँहरूलाई म के एउटा रिक्वेस्ट गर्न चाहेँ भने कापी र कलम साइडमा तपाईँहरूले पेन र तपाईँहरूले कपी लिएर साइडमा गएर बसेर हेर्नु होला है। हेर्दै तपाईँलाई लागेका इम्पोर्टेन्ट कुराहरू तपाईँलाई लाग्न सक्ने है, कति कुरा तपाईँलाई आउन सक्छ तर जति कुराहरू पनि तपाईँलाई नयाँ लाग्नु छ त्यो तपाईँहरू सबै के गर्नुहुन्छ, तपाईँहरूले यसमा नोट गर्नुहुनेछ भन्ने तपाईँहरूलाई मैले आशा गर्नेछु। ल आउँ, सो यो पेपरभित्र छिर्नुभन्दा अगाडि चाहिँ यो पेपरमा आज हामी के के डिस्कस गर्नेछौँ भने यो पेपरको इन जनरल है, इन जनरल कन्सेप्टहरू के के हो होइन, के के कुरा बिगार्नुहुन्न होइन, र टाइमिङ अनुसार हामी कसरी लाग्नुपर्छ र इक्जाममा कसरी क्वेसन उठाउने भन्ने केही बेसिक कुराहरू हामी चाहिँ आजको यो यस पेपरमा उठाउनेवाला छौँ। लगभग टेन्टेटिभमा हामीले यो पेपरलाई चाहिँ आजको यस पेपर चाहिँ हाम्रो हेरौँ कति समयको हुन्छ, ठ्याक्कै मलाई पनि थाहा छैन कति समय यसमा चाहिँ हाम्रो आजको पेपरलाई चाहिँ हामीले हेर्नेछौँ। सो यो कन्टिन्यू गर्दै जाउँ, जति समय पनि हुनसक्छ, तर तपाईँहरूले चाहिँ बुझेर एकदमै टाइम दिएर मजाले हेर्नु होला, हतार नगर्नुहोस्। तपाईँहरूले अभियसली पनि आजको यो सेसनबाट तपाईँहरूले केही न केही तपाईँहरूले यहाँबाट फाइदा पाउनुहुनेछ। सो यो हरेक क्वेसनमा जानुभन्दा अगाडि चाहिँ एक्चुअली हामीलाई यो च्याप्टरलाई चाहिँ यो सोम भन्ने होइन स्ट्रेन्थ अफ मटेरियलको चाहिँ यो पेपरलाई चाहिँ कुन कुन च्याप्टरबाट कति मार्क्सको आएको छ एकचोटि हामी यसलाई हेरि नै हालौँ, ठिक छ। सो त्यो भइसकेपछि अनि हामीलाई त्यो च्याप्टरभित्र छिर्नको लागि चाहिँ एकदमै सजिलो हुनेवाला छ। सो पहिलो क्वेसन कहाँबाट आएको भने तपाईँहरूको च्याप्टर 2 युनिट 2बाट आएको छ, एमओआई भन्ने जुन हाम्रो स्ट्रेन्थ अफ मटेरियल छ त्यहाँबाट हाम्रो पहिलो 15 मार्क्सको क्वेसन सोधेको छ। यो जहिले पनि फ्रिक्वेन्टली यो सोधि नै रहन्छ, यो यसमा नो डाउट यो 100% सोध्ने क्वेसन हो जहिले पनि। एउटा क्वेसन त आइ पनि सकेको छ। सो त्यो अनुसार तपाईँहरू माइन्डसेट चाहिँ रेडी गर्नु होला। त्यसपछि हाम्रो 2को एमा के क्वेसन आएको छ तपाईँहरूको भने 2को ए र 2को बी जहिले पनि यो 15 मार्क्सको क्वेसन जहिले पनि आउँछ। तपाईँले हेर्नु होला, पास्ट क्वेसनहरू पनि तपाईँ फ्रिक्वेन्टली हेरिरहनु होला। जहिले पनि यो दुईटा यो च्याप्टर तपाईँको कहाँबाट आएको भनेर भन्नुहुन्छ भने डाइरेक्ट अहिले हाम्रो जुन आएको छ डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टर छ तपाईँहरूको यो टपिकबाट आएको, जसलाई हामीले चाहिँ के भन्छौँ ट्रान्सफर्मेसन अफ स्ट्रेस पनि भन्छौँ। तपाईँहरूले क्वेसन हेर्नु भयो होला आफ्नो सिलेबस ट्रान्सफर्मेसन है, नयाँ सिलेबसमा डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भनेर भनेको छ भने पुरानो सिलेबसमा I think मलाई जहाँसम्म लाग्छ ट्रान्सफर्मेसन चाहिँ भनेर टपिक राखेको छ। सो यहाँबाट जहिले पनि 7 र 8 गरेर तपाईँहरूलाई 15 मार्क्सको क्वेसन जहिले पनि फ्रिक्वेन्टली इक्जाममा आउँछ आउँछ, यो पनि तपाईँहरूले लक गरेर राख्नु होला। त्यसपछि तपाईँहरूको 6को एमा के आएको छ भने 6को एमा तपाईँहरूको टर्सनबाट आएको छ क्वेसन। टर्सन पनि तपाईँहरूको कहिले पनि छोड्दैन, यो पनि तपाईँहरूको लक गरिदिनुहोस् 100%, हेर्नु है। त्यसपछि हाम्रो चाहिँ हाम्रो स्प्रिङ च्याप्टरबाट आएको छ, स्प्रिङ च्याप्टर यो लास्ट च्याप्टर हाम्रो चाहिँ त्यहाँबाट आएको छ। यो पुरानो ओल्ड सिलेबसका साथीहरूलाई मात्रै यो क्वेसन आउँछ जहिले पनि, नयाँ साथीहरूलाई चाहिँ न्यू ब्याचको साथीहरूलाई चाहिँ यो च्याप्टर पनि त्यहाँ छैन, राखेको पनि छैन र यो यहाँबाट क्वेसन आउँदा पनि आउँदैन। त्यही भएर नयाँ ब्याचका साथीहरूले विशेष ध्यान दिनु होला, तपाईँहरूको यो टपिक चाहिँ नयाँ ब्याचलाई छैन, पुरानो साथीहरूले मात्र यसलाई प्र्याक्टिस गर्नु होला। अब यहाँ हाम्रो लास्टमा सर्ट नोट छ, सर्ट नोटमा तपाईँहरूको यो च्याप्टर 3बाट आएको, अघि हामीले यहाँ जुन डिस्कस गरेको थियौँ 15 मार्क्सको भनेर भनेको थियौँ, 7 देखि 8 मार्क्सको, यसमा तपाईँहरूको प्लस 5 पनि जोड्नु सर्ट नोटमा आएको छ। भनेपछि टोटल यो च्याप्टरमा तपाईँको 20 मार्क्सको आएको छ। एउटै च्याप्टरले तपाईँहरूको 20 मार्क्सलाई क्यारी अन गरिरहेछ। सो भनेपछि यो एकदमै पावरफुल च्याप्टर हो, तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने। यो 20 मार्क्स एउटा च्याप्टरबाट एकदमै इजी छ, एकदम सिम्पल छ, अहिले हामी त्यहाँ कुरा गर्ने नै छौँ। सो त्यही भएर पढ्दाखेरि चाहिँ मेजोरिटी कुन कुन च्याप्टरलाई एकदमै क्यारी अन गर्ने, कुन कुनले बढी हामीलाई चाहिँ वेटेज चाहिँ गेन गर्छ भन्ने कुरा पनि हामीले एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। सो यहाँबाट 20 मार्क्स, यहाँबाट 15 मार्क्स, 35 भइसकेको छ। ल हेर्नु है त।
त्यसपछि कपल यो हाम्रो टर्सन भइहाल्यो, त्यसपछि स्प्रिङ भयो, सर्ट नोट भयो। सर्ट नोटमा हाम्रो यो बिमबाट आएको छ एउटा, बिम च्याप्टरबाट। हामीले यसलाई थ्योरी अफ फ्लेक्सरल पनि भन्छौँ, थ्योरी अफ फ्लेक्सरल है। I hope तपाईँहरू सबैले यो कुराहरू हेरिसक्नु भएको छ, तपाईँहरूलाई आइटीमा जाँच लाग्छ धेरैलाई यो रिभिजनै भयो होला। र यो हाम्रो इन्ट्रोबाट आएको छ 5 मार्क्सको, ठिक छ। सो आउँ अझै बाँकी छ क्वेसनहरू। त्यसपछि हाम्रो यो एसएफडी बिएमडी च्याप्टर 1बाट आएको छ, च्याप्टर 1 युनिट 1बाट हाम्रो 15 मार्क्सको क्वेसन जहिले पनि फ्रिक्वेन्टली आउँछ। यो क्वेसन पनि तपाईँहरूले लक गर्दै हुन्छ, यसमा पनि नो डाउट, ठिक छ। सो त्यसपछि हाम्रो केबाट आयो भने तपाईँहरूको च्याप्टर 4बाट आएको छ प्रिन्सिपल स्ट्रेस भन्ने च्याप्टर छ। यसमा तपाईँहरूको प्रिन्सिपल स्ट्रेसबाट जहिले पनि तपाईँहरूको 9 मार्क्सको जहिले पनि आउँछ। यो पनि एकदमै सजिलोमा पर्छ, आउनुहोस् यसलाई पनि अहिले हामी इन डिटेल हेर्नेछौँ। त्यसपछि हाम्रो बीमा के क्वेसन आएको छ भने बीमा चाहिँ हाम्रो बक्लिङ भन्ने बित्तिकै यसलाई हामी क्रिप्लिङ पनि भन्छौँ। जुन हाम्रो यहाँ बक्लिङ भनेर भनिरहेको छ यसलाई हामी क्रिप्लिङ लोड भनेर पनि भन्छौँ, पिसिआर भनेर भन्छौँ। सो पिसिआर फर्मुला के हो, पाई स्क्वायर इआई बाई एल इफेक्टिभको स्क्वायर भनेर हामी जुन फर्मुला पढाएको थियौँ, सो त्यही चाहिँ कुरामा रहेर आज हामी यसको डिस्कस गर्नेवाला छौँ। सो यो च्याप्टरबाट पनि हाम्रो के आयो भन्दाखेरि तपाईँहरूको 6 मार्क्सको आएको छ। त्यसपछि हाम्रो बिमबाट आएको साथीहरू, बिमबाट कति मार्क्सको आएको छ, 9 मार्क्सको आएको छ। अघि एउटा 5 मार्क्सको पनि आएको थियो, 9 प्लस 5 गरेर तपाईँको कति आयो, 14 मार्क्सको आएको छ। ल हेरौँ, यो च्याप्टर पनि एकदमै क्यारी वेटेज गेन गर्ने च्याप्टर हो। त्यही भएर यस्ता यस्ता च्याप्टरहरूलाई लास्ट टाइम रिभिजन गर्ने बेलामा चाहिँ यस्ता च्याप्टर तपाईँहरू छोड्नु हुँदैन, ठिक छ। सो त्यसपछि हाम्रो लास्ट एउटा क्वेसन छ, 6को चाहिँ 5को बीमा आएको छ। 5को बीमा तपाईँको थिन वाल भेसल भन्ने च्याप्टरबाट आएको छ। यो च्याप्टर तपाईँहरूलाई बोनस च्याप्टर हो, यो एकदमै सजिलो छ। यो तपाईँहरूलाई जस्ट बेसिक फर्मुला तपाईँहरूलाई थाहा हुनु पर्यो, बेसिक फर्मुलाहरू होइन, 8-10वटा तपाईँहरूको फर्मुला छ, 8-10वटा फर्मुला तपाईँहरूले याद गर्नुभयो भने यो च्याप्टर इजिली क्र्याक हुन्छ। तपाईँहरूलाई बोनसमा दिएको यो चाहिँ तपाईँहरूलाई मार्क्स हो, ठिक छ। एकदम सिम्पल छ, तपाईँहरूले चाहिँ मजाले बुझ्नु पर्यो, ठिक छ। सो यसरी हामीले चाहिँ आजको यो पुरै च्याप्टरलाई चाहिँ 1देखिबाट 8सम्मको च्याप्टरलाई यसरी हामी के गर्छौँ, बाइफर्केट गरेर आज हामी इन जनरल यसका बेसिक कन्सेप्टहरू के के हुन्, कहाँ कहाँ हामीले चाहिँ मिस्टेक गर्नुहुन्न र कुन क्वेसन हामीले पहिला उठाउने भन्ने कुराहरू आज हामी वान बाई वान आज हामी यसमा राख्नेछौँ। सो यो पेपर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहेँ भने यहाँहरूले चाहिँ कपी र कलम साइडमा लिने है, कपी र कलम यहाँहरूले साइडमा लिएर चाहिँ यहाँहरूले चाहिँ इम्पोर्टेन्ट लागेका कुराहरूलाई वान बाई वान यहाँहरूले टिपोट गर्नुहुनेछ भन्ने मैले यहाँहरूबाट आशा गर्नेछु। सो यो पेपरमा जानुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा सानो तपाईँहरूलाई मैले रियल इन्सिडेन्ट तपाईँहरूलाई मैले एउटा स्टोरी सेयर गर्न चाहेँ। यो एकदमै इन्सपिरेसन हुनेवाला छ, तपाईँहरूलाई मैले एकदम भन्नु एकदम जरुरी पनि छ। सो लास्ट टाइम आजभन्दा एक महिना अगाडि जुन हाम्रो यो इक्जाम सर्यो, त्यो सर्नुभन्दा अगाडि चाहिँ एउटा रियल घटना जुन हाम्रो यो इन्सिडेन्ट भएको थियो एकजना भाइसँग चाहिँ, त्यो भाइले मलाई एउटा राति चाहिँ म्यासेज, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, 10 बजे चाहिँ मलाई त्यो भाइले एउटा म्यासेज फरवर्ड गरेको थियो 10 बजेतिर चाहिँ, कसरी के गर्न सकिन्छ, मेरो स्ट्रक्चर 2 मात्र बाँकी छ होइन, 2 वर्षदेखिबाट चाहिँ म पर्खिबसेको छु, त्यो स्ट्रक्चरमा चाहिँ के गर्ने होला, मलाई एकदमै गाह्रो भएको छ दाइ, गाइड गर्नु पर्यो, मलाई हेल्प गर्नु पर्यो भनेर त्यो राति मलाई त्यो समयमा चाहिँ अझै एउटा प्लेटफर्म थ्रु चाहिँ मलाई चाहिँ उहाँले चाहिँ भनौँ म्यासेज गर्नुभयो। सो त्यतिखेर मेरो आफ्नै मास्टरको इक्जाम चलिरहेको थियो, मैले केही पनि गर्न सक्नेवाला थिएन। मैले जस्ट उहाँलाई के भने भने तपाईँले प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँलाई कुनै ठाउँमा डाउट भयो, के समस्या भयो भने 4-5 मिनट निकालेर तपाईँलाई त्यसको एन्सरको सोल्युसन चाहिँ मैले केही हदसम्म गाइड गरिदिनेछु, तर प्र्याक्टिस तपाईँ आफैले गर्नुभएको छ होइन। मैले त उहाँलाई भनेको पनि थिएँ, तपाईँले एकदमै लेट गर्नुभयो होइन, मैले लास्ट टाइम फास्ट ट्र्याकको क्लास पनि चलाएको थिएँ, तपाईँ त्यहाँ आउनु सक्नुहुने थियो जोइन। उहाँले के भन्नुभयो भने एकदमै लेट थाहा पाएँ दाइ, मैले तपाईँको च्यानल चाहिँ भिजिट गर्दै गएँ, भिडियोहरू हेर्दै गर्दा तपाईँको त्यो च्यानल देखेँ र त्यहाँ तपाईँले भन्नुभएको रहेछ, मैले तपाईँको च्यानल हेरेपछि होइन मलाई एउटा होप पनि आयो दाइ, त्यही भएर मैले तपाईँलाई रातिको 10 बजी म्यासेज गरेको भन्दै हाम्रो कन्भर्सेसन अगाडि बढ्दै गयो होइन। सो तपाईँले यहीँ हेर्न सक्नुहुनेछ। सो मैले त्यसपछि त्यो भाइलाई एउटा स्टिमनेसको एउटा चाहिँ लिङ्क पनि फरवर्ड गरिदिएको थिएँ, मेरो आफ्नै च्यानलको भिडियोको चाहिँ, त्यो यो हेर बाबु तिमीले बुझ्छौ भनेर मैले भनिदिएको थिएँ। सो बल्ल इक्जाम दिन्छु यो पालि अनि पास गर्छु सोचेको छु भन्ने एउटा चाहिँ होप आयो यो प्लेटफर्मबाट चाहिँ इन्जिनियरिङ एस्पिरेन्ट नेपालबाट चाहिँ उहाँलाई चाहिँ होइन। त्यो गरिसकेपछि मैले चाहिँ होइन उहाँले 8 वर्ष हेर्नु है, 8 वर्ष भनेको लगभग जोक होइन कसैको लागि होइन। यो तपाईँको 4 वर्षको यो चाहिँ टाइम पिरियड हुन्छ, 4 वर्ष तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। त्यो 4 वर्षभित्रमा पनि तपाईँले कटाउन सक्नु भएन भने तपाईँले फेरि के गर्नुपर्ने हुन्छ, इक्जाम सुरुबाट दिनुपर्ने हुन्छ। उहाँको 7 वर्ष लगभग भइसकेको थियो, अलमोस्ट 7 वर्ष। सो उहाँको अब दुईवटा मात्रै एटेम्प बाँकी थियो, दुई अब पटक मात्र उहाँले इक्जाम दिन पाउनुहुनेछ, तर इक्जाम चाहिँ एउटा मात्रै स्ट्रक्चर। अनि त्यो स्ट्रक्चर पनि तपाईँको फेरि 2 वर्षबाट अड्किरहेको छ क्या, एउटै पेपर 2 वर्षसम्म। भनेपछि मान्छेलाई के हुन्छ होला सोच्नु न, मान्छे कुन लेभलमा पुग्छ होला तपाईँ अब आफै कल्पना गर्नुभयो है। सो त्यसरी चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै साथीहरू हुनुहुन्छ है। यो म्यासेज मैले तपाईँहरूलाई किन सेयर गरिरहेको छु भने यस्ता साथीहरू प्लिज हुनुहुन्छ भने है, त्यो वेट गर्ने होइन, गाह्रो भइरहेछ भने तपाईँहरूले चाहिँ जसलाई तपाईँले भन्न सक्नुहुनेछ होइन, जसबाट तपाईँले एन्सर पाउनुहुनेछ उहाँहरूलाई तपाईँले म्यासेज गरिहाल्ने, गाइडेन्स लिइहाल्ने है। त्यसको लागि तपाईँहरूलाई मैले यो रियल इन्सिडेन्ट सुनाइराखेको छु। सो 2 वर्षबाट एउटै पेपरले अड्काउँदा कति गाह्रो हुन्छ होला मान्छेलाई होइन। गर्न नसकिने होइन, सकिन्छ, तर राइट ट्र्याकमा राइट सपोर्ट पाइयो भने मजाले यो पेपर कटाउन सकिन्छ है। सो उहाँले चाहिँ मलाई म्यासेज गर्नुभयो, बल्ल आँट गरेको छु यसपल्ट, सक्ने जति हेल्प गरिदिनु दाइ भनेर चाहिँ मलाई उहाँले चाहिँ म्यासेज त्यो राति पठाउनु भएको थियो, 10:22 10:23तिर लाउनुहोस्। त्यसपछि मैले उहाँलाई भनेको अगाडि तपाईँहरू आउनु भएको तपाईँलाई सजिलो हुन्थ्यो भनेको थिएँ। हो, मैले हेरेको थिएँ, बल्ल हिजो त अनलाइन ट्युसन हुन्छ भनेर मैले तपाईँहरूको थाहा पाएँ भनेर भन्नुभएको छ। सबैलाई सोधेको फिजिकल के हो एनसिआइटीतिर मात्र हुन्छ भनेर थाहा नै भएन दाइ, लाइक यस्तै भन्दै मलाई उहाँले म्यासेज गर्नुभएको थियो। एनसिआइटी अब मलाई थाहा पनि छैन कता कतातिरको यो चाहिँ हाम्रो इन्स्टिट्युटहरू हो होइन। उहाँले चाहिँ मलाई चाहिँ फिजिकल क्लासहरू धेरै ठाउँमा बुझ्नु भएको रहेछ। सो एउटा ब्याकले 8 वर्ष नै खाने भयो भनेर उहाँ एकदमै प्यानिक हुनुभएको थियो एउटा सब्जेक्टले, किनभने 2 वर्ष त गइसकेको थियो, अबको फेरि 1 वर्ष 3 वर्ष भने एउटा सब्जेक्टले त 8 वर्ष त कोल्याप्स हुनेवाला छ किन भनेर भन्नुहुन्छ भने अब उहाँले एउटा यो पेपर कटाउनु भएन भने उहाँको के हुनेवाला छ, 8 वर्ष फेरि उहाँले चाहिँ रिस्टार्ट गर्नुपर्ने हुनेवाला छ, स्टार्टिङबाट उहाँले फेरि पढ्नुपर्छ। सो त्यही भएर उहाँ अर्को प्यानिकमा हुनुहुन्थ्यो। सो यसरी हामीले कन्भर्सेसनलाई अगाडि बढाउँदै गयो। अब अलि देखिबाट म 3 आवरमा एउटा एउटा सेट गर्छु, 6 दिनमा 6वटा सेट प्र्याक्टिस गर्छु भनेर उहाँको कन्फिडेन्स बिल्डअप भइसकेको छ। यो अलिकति ग्याप, लामो समयको ग्यापको एउटा म्यासेज हो। बिचमा उहाँले मसँग फास्ट ट्र्याकको क्लास पनि लिनुभयो, पढ्नुभयो, मजाले त्यो प्र्याक्टिस गर्नुभयो, हरेक सेटहरू गर्दै जानुभयो। उहाँलाई मैले एउटा गाइड गरेँ त्यो फास्ट ट्र्याक सेसनमा चाहिँ होइन, र इन्डिभिजुअल पनि भनौँ न, एउटा मेन्टरसिप प्रोग्राम भनौँ यसलाई। म चाहिँ 1 बाई 1 मैले उहाँलाई चाहिँ एउटा गाइड पनि गरेँ र उहाँले त्यो मजाले प्र्याक्टिस पनि गरिदिनु भयो। सो मैले उहाँलाई अल the best भनेको थिएँ, उहाँले मजाले प्र्याक्टिस गरेपछि अब तपाईँले गर्न सक्नुहुनेछ भने। So thank you so much दाइ फर your support. म हजुरलाई 1 आवर जसरी नै पास गरेर देखाउँछु। मैले उहाँलाई 1 घन्टा दिएको थिएँ, त्यो समय चाहिँ त्यो 1 घन्टामा म पास गर्छु भन्ने उहाँले चाहिँ आफ्नो एउटा चाहिँ डेडिकेसन देखाउनु भएको थियो। सो यसरी चाहिँ मैले तपाईँलाई यो इन्सिडेन्ट तपाईँहरूलाई मैले किन सुनाइरहेको छु भने यस्ता धेरै साथीहरू हुनुहुन्छ र यो च्यानल मलाई जहाँसम्म लाग्छ यो प्लेटफर्मबाट चाहिँ यी कन्टेन्टहरू विद्यार्थीहरूले लेट थाहा पाउँछ कि। सो मैले यहाँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू धेरै विद्यार्थीहरू, तपाईँहरू अहिले हेरिरहेका विद्यार्थीहरू पनि यो फेजमा हुनुहुन्छ होइन, एउटा पेपर दुईवटा पेपरले तपाईँलाई एकदमै गाह्रो बनाइरहेको छ भने प्लिज सेयर गर्नुहोस् के त्यो म्यासेज, नभनिकन केही थाहा हुँदैन। 4000 5000को कस्टले केही हुनेवाला छैन। तपाईँहरूको 8 वर्ष होइन, तपाईँहरूको 2 वर्ष 3 वर्ष तपाईँहरू एउटै कुरामा एउटै सब्जेक्टलाई लिएर किन प्यानिक हुने होइन। सो त्यो जायज होइन कि तपाईँहरूले आफ्नो सेयर गर्नुपर्छ होइन, गरेर राम्रो हुन्छ, खतरा गर्न सकिन्छ भने त गर्ने, म्यासेज सेयर गर्ने, हेल्प लिने, गाइडेन्स लिने, क्लासेसहरू चाहिँ लिने। सानो हेल्पले हुन्छ भने क्लास लिनु परेन, तर तपाईँलाई साँच्चीकै गाह्रो भइरहेछ, बुझिरहेको छैन, रटेर चाहिँ गरिरहनु भएको छ भने चाहिँ लिने नि एउटा क्लास होइन। 4-5 हजारको एउटा क्लास लिँदैमा एउटा इआर थपिन्छ, इन्जिनियर भइन्छ भने किन चाहिँ ब्याक सर्ने हो र? त्यो भएर तपाईँलाई एउटा सानो रिक्वेस्ट यो स्टोरीबाट चाहिँ मैले सबैजनालाई, जो साथीहरू चाहिँ एकदमै गाह्रो गाह्रो भएर बस्नु भएको छ उहाँहरूको लागि भनेर मैले यो म्यासेज फरवर्ड गरेको। ढिलो थाहा नहोस्, तपाईँहरू चाँडो यो म्यासेज थाहा पाउनुहोस् र हामीसँग तपाईँहरू के गर्नुहोस्, कनेक्ट गर्नुहोस् भनेर तपाईँहरूलाई मैले यो म्यासेज सेयर गर्न चाहेँ। सो यस्तो इन्सिडेन्ट हामीसँग धेरै छ। तपाईँहरूलाई मैले एउटा मात्रै यो स्टोरी सुनाइरहेको छु है, यो अर्को विद्यार्थीको इन्सिडेन्ट हो। यो विद्यार्थी चाहिँ मैले यो साथीलाई चाहिँ, यो हाम्रो फर्स्ट ब्याचको साथी हो, यो फर्स्ट ब्याच हामीसँग पढ्नु भएको थियो, सोमको पछि पढ्नु भएको थियो, उहाँको रिजल्ट पनि आयो। So thank you so much for your guidance and support, I have pass SOM with B- grade भनेर भन्नुभएको छ। 2 देखि 3टा एटेम्प लागेर बस्नु भएको थियो सोममा है, कटाउनै नसकेर एकदमै गाह्रो भएर गाइडेन्स र सपोर्ट नभएर मसँग या भनौँ हामीसँग जोडिनु भएको थियो। सो मैले त्यो थ्रु चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ क्लासेस दिएँ, उहाँहरूको एउटा ग्रुप हुनुहुन्थ्यो। सो त्यो ग्रुपमा चाहिँ मैले चाहिँ एउटा सोम क्लास प्रोभाइड गरेर उहाँले राम्रो रिजल्ट ल्याउनु भएको छ होइन, राम्रो मार्क्स ल्याउनु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने, सर म अहिले अरू ब्याग दिने सोचमा छु, हजुरसँगै पढ्ने हो स्ट्रक्चर 1 र 2। सोम पढ्न आउनु भएको थियो, सोमले गर्दा 1 र 2 पनि पढ्न खोज्नु भएको छ। किन त भन्दाखेरि ट्रस्ट होइन, किन अरूले होइन अरूबाट पढेको भन्दा यो प्लेटफर्म इन्जिनियर एस्पिरेन्ट नेपालबाट पढेको सरहरूबाट चाहिँ उहाँले धेरै बुझ्नुभयो। सो उहाँले के भन्नुभयो भने 1 र 2 पनि हजुरबाटै सिम्पल र बेसिकबाट चाहिँ बेसिकबाट तपाईँको टाइम मिल्यो भने मलाई चाहिँ दसैँ तिहारको बिचको भ्याकेसन, अहिले जुन दसैँ तिहारको भ्याकेसन छ, सो त्यसमा चाहिँ मलाई गाइड गर्नु होला भनेर मलाई एउटा म्यासेज त्यो बेलामा 1-1.5 महिना अगाडिको कुरो हो यो, तपाईँहरूको जुन रिजल्ट आयो त्यसमा मलाई म्यासेज गर्नुभएको थियो। सो यस्ता इन्सिडेन्टहरू धेरै छन्, विद्यार्थीहरूलाई धेरैलाई गाह्रो भएर यो प्लेटफर्मसँग जोडेर एउटा चाहिँ मेहनत गरेर, मेहनत गर्ने तपाईँहरूले हो, फेरि मैले गरेको होइन, मैले तपाईँहरूलाई जस्ट एउटा गाइडेन्स मात्रै, तपाईँहरूलाई एउटा सपोर्ट मात्रै दिने हो क्या, मैले केही गर्न सक्दिनँ। तपाईँहरूलाई यसरी हिँड्नुहोस्, यो नोट यसरी गर्नुहोस्, यो क्वेसन उठाउनुहोस् र यसरी यसरी प्र्याक्टिस गर्नुहोस्, यो सेटहरू हेर्नुहोस् भनेर तपाईँहरूलाई मैले एउटा गाइडेन्स मात्र गर्ने हो। फुल प्र्याक्टिस उहाँहरूले गर्नुभएको। तपाईँको लगभग 7 देखि 8 घन्टा होइन, लगभग यति तपाईँहरूले प्र्याक्टिस गर्नै पर्छ। तपाईँहरू मैसँग बस्नुहुन्छ 1.5 देखि 2 घन्टा त, त्यसपछि तपाईँहरू 5 घन्टा आफै प्र्याक्टिस गर्नुहुन्छ। सो यो डेडिकेसन तपाईँहरूको एक महिनासम्म तपाईँहरूको भयो भने त जस्तो पनि तपाईँहरूको विषय क्र्याक हुनेवाला छ। सो यस्ता इन्सिडेन्टहरू धेरै छन्, अहिले यहाँ सबै राखेर पोसिबल पनि हुँदैन। तर तपाईँलाई मैले एउटा यति म्यासेज दिन खोजेको हो कि प्लिज गाह्रो भइरहेछ भने तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू कुनै पनि विषयसँग, सिभिल सब्जेक्टसँग कुनै पनि विषय छ भने ओपन भएर भन्नुहोस् र अगाडि बढ्नु होला भनेर भन्न चाहे। र यी साथीहरूसँग हामी चाँडै नै हामी चाहिँ यी साथीहरूसँग पनि इन्टरेक्सन राख्नेछौँ। जो जो साथीहरू पास हुनुभयो एकदम गाह्रो भएर 2-3 पटकसम्म पनि, कसैको 4 पटक कसैको 5 पटकसम्म पनि पठाउन नसकेर र यो प्लेटफर्मसँग जोडिसकेपछि चाहिँ जुन रिजल्ट उहाँले राम्रो एचिभ गर्नुभएको छ, ती साथीहरूसँग हामी छिटै नै एउटा सानो इन्टरेक्सन पनि लिएर आउनेवाला छौँ है त। ल, यो धेरै इन्सिडेन्ट छ सर, अब यो अर्को साथीको इन्सिडेन्ट हो। यस्ता इन्सिडेन्ट धेरै छ। मैले केही एउटा चाहिँ मैले तपाईँहरूसँग एउटा केही स्याम्पल भने यहाँ 2-3 वटा स्याम्पल राखेको छु। अब यहाँ धेरै चाहिँ नराखौँ, तर यति बुझ्नुहोस् कि ढिला चाहिँ नगर्नु होला है। तपाईँहरू यति ढिलो चाहिँ तपाईँहरूले म्यासेज चाहिँ नगरिदिनु होला। अब यो लास्ट लास्टको इक्जामको आवरमा धेरै म्यासेज आउँछ मलाई है, सर प्लिज गाइड मी, मलाई यो भएन, यसरी यो कन्सेप्ट बुझाएको छैन, यो भएन भनेर धेरै साथीहरू आउनुहुन्छ। चाँडै आउनुहोस्, ग्रुपमा आउनुहोस्, एक्लै भयो भने क्लास दिन सकिँदैन। तपाईँहरू जब ग्रुपमा आउनुभयो भने छिटै पढ्ने कि लास्ट आवरमा जब प्यानिक हुन्छ त्यो बेलामा पढ्न आउनुहुन्छ, अनि कसरी बुझाउनु त है। सो त्यो भएर तपाईँलाई पनि गाह्रो, मलाई पनि गाह्रो, या हाम्रो टिमलाई पनि गाह्रो। सो तपाईँले त्यसरी चाहिँ बुझिदिनु होला। चाँडै आउनुहोस्, चाँडै तयारी गरिहाल्नुहोस्, चाँडै पढिहाल्नुहोस्। 5-10 हजारले केही हुनेवाला छैन है, तर त्यो 5-10 हजारले तपाईँको लाइफ चाहिँ 100% तपाईँको चेन्ज हुनेवाला छ। ल आउनुहोस्। सो अबको यो पेपरमा हामी लाग्नुभन्दा अगाडि चाहिँ सो तपाईँलाई मैले सर यसको बारेमा भनिहालेँ, क्याटेगोराइज गरिहालेँ। सो पहिलो प्रश्न हामीले के राख्नेवाला छौँ भने पहिलो प्रश्न मैले तपाईँहरूलाई चाहिँ यो 4 नम्बरको 1 वाला राख्नेवाला छु, ठिक छ। यो भिडियो अलिकति लामो हुनसक्छ है, तर पनि धैर्यताका साथ हेर्नु होला। तपाईँले आजको यो सेसनबाट तपाईँले धेरै कुरा चाहिँ लिनुहुनेछ र तपाईँले यहाँबाट सिक्नु पनि हुनेछ। सो 4 को एमा हामीलाई के क्वेसन आएको छ भने तपाईँहरूलाई मैले यसलाई मेटिहालेँ। ल फटाफट अब हामी सरस्वती लागौँ। हामी यसमा डिटेल कम्प्लिट एन्सर त हामी यसमा गर्दैनौँ, तर जति कन्सेप्टहरू सबै हामी यसमा डिस्कस गर्छौँ। के कुराहरू एकदम ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ हामी यसमा गर्नेछौँ है त। अब यहाँ हामीलाई के दिएको छ भने यो हाम्रो चाहिँ प्रिन्सिपल स्ट्रेस भन्ने च्याप्टरबाट आएको टपिक हो यो है। यसमा तपाईँहरूले मलाई के भन्नु भने यो च्याप्टरमा ल हेर्नु न, यसमा सिग्मा एक्स कति हुनेवाला छ हाम्रो? सिग्मा एक्स भनेको कति छ हाम्रो? 80 छ। मलाई तपाईँले के भन्नु पर्दैन, बेसिक गिभन डाटाहरू भन्नुहोस् र त्यो डाटालाई यो just put the value get the answer है। यसमा हामीले नर्मल फर्मुलाहरू मात्रै जाने भने पनि पुग्छ यसमा त, त्यो नर्मल तपाईँहरूको गोजीमा हो। अलिकति गाह्रो भनेको तपाईँहरूलाई मोर सर्कलमा हुन्छ होइन, मोर सर्कलमा चाहिँ हामीलाई कसरी गर्ने भन्ने चाहिँ अलिकति तपाईँहरूलाई प्रब्लमेटिक हुनसक्छ। त्यो कुरा पनि त म तपाईँलाई एकदम इजी वेमा भन्ने छु। लाउँ त, सिग्मा एक्स हामीसँग कति छ? सिग्मा एक्स हामीसँग 80 छ, किन चाहिँ प्लस 80 माइनस 80 प्लस 80 छ, प्लस 80 न्युटन पर एमएम स्क्वायर भनेर भयो। प्लस 80 किन भयो हाम्रो? टेन्साइलमा छ। त्यसपछि हाम्रो तपाईँलाई यहाँ गरौँ, ल यहाँ, ल यहाँ, ल हेरौँ है, यो कति छ हाम्रो? यो सिग्मा एक्स भनेको कति छ हाम्रो? 80 छ। त्यसपछि हाम्रो के छ यो सिग्मा why कति छ हामीसँग? 50 छ। त्यसपछि हाम्रो टाउ एक्स why कति छ? टाउ एक्स why भनेको हाम्रो कति छ? 50 छ। प्लस कि माइनस? अब ध्यान दिएर हेर्नु खातिर यही हो, प्लस माइनसमा धेरैजना यसमा धेरै घुम्ने ठाउँै छैन कि, प्लस माइनसमा त झुकिने यहाँ साथीहरू। सो यो टेन्साइल भएर प्लस, यो सिग्मा why पनि प्लस टेन्साइल भयो र त्यसपछि हाम्रो टाउ एक्स why केमा छ हाम्रो हेर्नु त? 50मा छ। तर के छ हेर्दै यो यसरी के छ हाम्रो एन्टीमा घुमाएको छ यसरी। सो एन्टी भएपछि के भयो हाम्रो टाउ एक्स why माइनस 50 भनेर आउने भयो, भनेपछि सरी माइनस 50 भनेर आएछ, माइनस 40 भनेर हुने भयो। सो 80 50 र कति हाम्रो चाहिँ 40 हुने भयो भनेर हामीले यहाँ पत्ता लगायो। ल सो त्यसो भने कति भयो? 80 यो चाहिँ 50 र हाम्रो टाउ एक्स why के आउने भयो? टाउ एक्स why चाहिँ हाम्रो माइनस 40 भनेर आउने भयो, न्युटन पर एमएम स्क्वायर त हाम्रो युनिट पनि भइहाल्यो। सो एङ्गल कति छ हामीसँग? एङ्गल हेरौँ फटाफट, सबैजना हेरौँ यहाँ एङ्गल कति छ हामीसँग। सो एङ्गल चाहिँ हामीलाई हेरौँ है, एङ्गल चाहिँ हाम्रो 45 छ, ठिक छ। जहिले पनि के हुन्छ अरे ट्वाइस हुन्छ, 2 थिटा हो नि त होइन। भनेपछि एङ्गल कति छ हाम्रो 45 इन्टु 2 कति आयो? 90 डिग्रीको एङ्गल छ। भनेपछि लिँदा चाहिँ हामीले के गर्ने 45 लिने फेरि है, त्यहाँ 2 थिटा त अहिले त्यहाँ फर्मुलामा आउँछ। थिटा चाहिँ हाम्रो कति छ? 45 डिग्री छ।
सिम्पली तपाईँलाई क्वेसन के के मागेको छ हेर्नुहोस्, केही पनि छैन, अब त भ्याइसक्यो, कामकाज सबै सकियो। नर्मल स्ट्रेस र सेयर स्ट्रेस निकाल अरे, सिम्पल छ। प्रिन्सिपल स्ट्रेस निकाल अरे भनेको चाहिँ सिग्मा म्याक्सिमम र सिग्मा मिनिमम निकाल, अनि टाउ म्याक्सिमम र मिनिमम निकाल र त्यसको ठिटा निकाल, 10 to theta P निकाल भनेर भनेको छ। सिम्पल छ, यो पनि मजाले गर्न सकिन्छ। म्याक्सिमम सेयर स्ट्रेस निकाल, यो पनि सजिलो छ। यसमा हामीलाई मोर सर्कल भनेको छ त, मोर सर्कल त भनेको छैन कि यहाँ। ल आउनुहोस्, कति सजिलो, एकदम काइदा भयो। ल आउनुहोस्, केही मोर सर्कल तपाईँहरूले बनाउनै परेन। ल आउनुहोस्। सो भनेपछि हामीलाई नर्मल स्ट्रेस हेर्नु है, नर्मल स्ट्रेस फर्मुला के अघि हामीलाई सोधेको यही हो, shear stress normal stress, shear stress normal stress formula के अरे? सिग्मा एक्स कति छ हामीसँग? सिग्मा एक्स हामीलाई 80 दिएको छ, प्लसमा सकिहाल्यो। सिग्मा why कति छ? प्लसमा 50 छ, किनभने सबै के हाम्रो टेन्साइल हो। यो पनि सक्यो, यो पनि सक्यो। ठिटा कति छ हामीसँग? 45 छ, यो पनि भ्याइयो। टाउ एक्स हामीसँग कति छ? टाउ एक्स why हाम्रो कति छ भने -40 छ, किनभने हाम्रो एन्टीमा थियो, -40 यहाँ हालिदिनुहोस्, ठिटा हाम्रो 45 हालिदिनुहोस्, सक्यो। सिग्मा एन आयो, आयो, डन, भ्याइयो। त्यसपछि टाउ ठिटा कति दिनुभयो? भ्यालु प्लेस गर्नु, सिग्मा एक्स पनि छ, वाइ पनि छ, टाउ एक्स why पनि छ, भनेपछि यो सिग्मा ठिटा पनि आयो। तपाईँले गर्नुहोस् है साथीहरू, यहाँ गरेर मलाई एन्सर कति आयो तपाईँहरूले भन्नुभयो। सिम्पल छ, बेसिक, तपाईँले यो मैले क्यालकुलेट गराउनु पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ। यति गरेर तपाईँहरूको एन्सर कति आयो म तपाईँहरूले कमेन्टमा चाहिँ कमेन्ट सेक्सन तपाईँहरूले मलाई चाहिँ त्यहाँ मेसेज पठाउनु, तपाईँहरूको एन्सर त्यहाँ म भेरिफाई गरिदिन्छु है त। सो त्यसपछि हामीलाई के मागेको छ भने प्रिन्सिपल भनेर मागेको छ। सो प्रिन्सिपल प्लेन भनेको के हो सिम्पली भन्दाखेरि सिग्मा म्याक्सिमम र सिग्मा मिनिमम भनेर भन्न खोजेको, त्यो तपाईँहरूले बुझ्नु पऱ्यो। कहिले कहिले तपाईँलाई चाहिँ इन्डाइरेक्टली तपाईँलाई प्रिन्सिपल प्लेन भन्छ। सो प्रिन्सिपल प्लेन भनेको के हो अरे? सिग्मा म्याक्सिमम र सिग्मा मिनिमम हो भनेर बुझ्नु पऱ्यो। फर्मुला के हो? Sigma x plus sigma y by 2 plus minus उडन्डभित्र के हुन्छ? सिग्मा एक्स माइनस सिग्मा वाइको बाई टूको होल स्क्वायर प्लस टाउ एक्स वाइको होल स्क्वायर, जहाँ हामीलाई सिग्मा एक्स सिग्मा why र टाउ एक्सको भ्यालु हामीलाई अलरेडी थाहा छ। भ्यालु प्लेस गरिदिनुहोस्, पुट the value गर्दै जान्छ। सबै सक्यो, सक्यो यो पनि। यति गरेको तपाईँहरूलाई 9 मार्क्स सक्यो। सो पहिलो क्वेसन केही थियो त साथीहरू? I think मलाई जहाँसम्म लाग्छ केही पनि थिएन। बरु मोर सर्कल तपाईँहरूलाई क्वेसनले सोधेको भए चाहिँ तपाईँले अलिकति गर्नु पर्दैन, त्यहाँ दिमाग लगाउनु पर्छ त्यो। त्यही भएर यो क्वेसनमा तपाईँहरूलाई सोधेन। सो सोधे भए तपाईँलाई मैले यसमा भन्नेवाला थिएँ। सो हामी यसमा ढिलो नगरिकन अब अगाडि बढिहालौँ है त। सो त्यसपछि हाम्रो नेक्स्ट क्वेसनमा तपाईँलाई के राखेको छु भने यहाँ लाउनुहोस्, नेक्स्ट क्वेसन तपाईँहरूको लागि लाउनुहोस्। त्यसपछि चाहिँ हाम्रो मैले तपाईँलाई यहाँ के गरेको छु भने लाउनुहोस्। त्यसपछि तपाईँहरूलाई मैले राखेको छु थिन वाल भेसल क्वेसन लाउनुहोस् त। पहिला यहाँ अलिकति तपाईँहरूको चाहिँ यहाँ क्वेसन सिक्वेन्समा नआउन सक्छ, जुन क्वेसन आए पनि ध्यान दिएर चाहिँ तपाईँले चाहिँ एकदमै मजाले हेर्नु होला है त। सबै क्वेसन हामी वान बाई वान चाहिँ हामी डिस्कसन चाहिँ गर्छौँ एकपटक। त्यसपछि हाम्रो छ तपाईँहरूको चाहिँ ल आउनुहोस् यहाँ 5को बीमा आउनुहोस् फटाफट। सिलिन्ड्रिकल भेसल 3 मिटर लङ, के कति छ? 600 एमएमको डायमिटर विथ कति छ? 10 mm thick plates with subject to internal pressure दिएको छ हामीलाई 3 MPa। Calculate the change in volume E दिएको छ हामीलाई, पोइजन रेसियो दिएको छ। सिम्पली यो कहाँबाट आएको क्वेसन भने हामीलाई सिलिन्ड्रिकल भेसल भनिरहेको छ, भनेपछि यो कहाँबाट आएको तपाईँको थिन वाल भेसलबाट च्याप्टरबाट आएको। च्याप्टर तपाईँले छुट्याउनु साथीहरू है, च्याप्टर कतिले त च्याप्टर छुट्याउनु नसकेर पनि छोडेर आउनुहुन्छ कि, किनभने बेसिक छ, सिम्पल छ च्याप्टर, केही पनि छैन होइन। च्याप्टर छुट्याउन नसकेपछि फेरि धेरैलाई के हुन्छ यहाँ गाह्रो हुनेवाला छ। सो इन्टरनल प्रेसर भनिरहेछ, डायमिटर भनेको छ, थिकनेस दिइरहेछ भने यो कुरा बुझ्नु पऱ्यो कि थिन वालबाट आएको हो भनेर। सो क्वेसन हामीलाई के मागेको छ अरे? चेन्ज इन भोल्युम भनेर मागेको छ। सो हामीलाई फर्मुला के थाहा छ भने भोलुमेट्रिक स्ट्रेन फर्मुला के हो भने 3 sigma C by something हुन्छ, अनि कति हुन्छ? 5 माइनस 4 म्यु हुन्छ हाम्रो फर्मुला है। अब 3 सिग्मा बाई कति हुन्छ यहाँ हेर्नुहोस् फटाफट सबैजनाले, 3 sigma C by Young modulus 5 by 5 minus कति छ? 4 म्यु भनेर छ। यसमा हामीलाई म्यु पनि छ, ई पनि छ। अब हामीलाई सिग्मा सी चाहियो। सिग्मा सीको फर्मुला के हो फेरि? पिडी बाई 2T हो, जहाँ पी हामीलाई इन्टरनल प्रेसर दिएको छ क्वेसनले, यो पनि हामीलाई क्वेसनमा गिभन छ, डायमिटर पनि गिभन छ, थिकनेस पनि हामीलाई क्वेसनमा गिभन छ। यहाँ हेर्नुहोस् मजाले हेर्नुहोस् साथीहरू, हेर्नु है, ध्यान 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 हेरौँ। प्रेसर पनि थाहा छ, थिकनेस पनि छ, डायमिटर पनि छ। यो प्रेस गऱ्यो भने हामीलाई के आउनु भयो यहाँबाट? यहाँबाट हामीलाई के आयो? सिग्मा सीको भ्यालु आयो होइन, स्ट्रेस आयो, सर्कमफेरेन्स स्ट्रेस आयो। हामीलाई यङ मोडुलस ई पनि दिएको छ र हामीलाई चाहिँ म्यु पोइजन रेसियो पनि दिएको छ। सो यति गऱ्यो भने हाम्रो के आयो? सिग्मा भी आयो, भनेको भोल्युमेट्रिक स्ट्रेन आयो। भोल्युमेट्रिक के आयो? स्ट्रेन आयो, यो स्ट्रेन हो है। सो भोल्युमेट्रिक स्ट्रेन फर्मुला के हो? Change in volume by original volume हो। सो हाम्रो यो डाटा आयो, मजाले आयो। So change in volume by original volume गर्ने र ओरिजिनल भोल्युमको फर्मुला के हो? Pi r square by pi r square into L, यो एरिया इन्टु लेन्थ गऱ्यो भने के आउँछ? भोल्युम आउँछ नि त। सो यसरी के गर्ने हामीले आएको एन्सरलाई के गर्ने? पाइ are square into एलले मल्टिप्लाई गरेर हाम्रो के आउनु भयो? चेन्ज इन भोल्युम आयो। सो यति गरेको तपाईँहरूलाई 6 मार्क्स। केही छ त्यसमा? I think केही पनि छैन जस्तो मलाई लाग्छ है। यो बेसिक थियो, जस्ट तपाईँलाई फर्मुला जस्ट प्लेस गरिदिने अनि एन्सर निकालिदिने हो। तपाईँले विशेष यसमा के ध्यान दिनु पऱ्यो भने युनिट तपाईँले बिगार्नु भएन र फर्मुला तपाईँलाई याद गर्नु पऱ्यो।
के भनेछ क्वेसनले ती फर्मुला तपाईँहरूले याद गर्नुपर्छ। र यसको एन्सर तपाईँहरू मलाई कति आउँछ तपाईँले प्लिज मलाई कमेन्टमा गएर एन्सर भन्नु होला, त्यहाँ हामी साथीहरूको एन्सर चाहिँ भेरिफाई गर्नेवाला छौँ, ठिक छ। ल अब हामी अगाडि बढिहालौँ। त्यसपछि छ टर्सनको। ल टर्सनको क्वेसन हामी फटाफट हेरिहालौँ। यो टर्सनको क्वेसन तपाईँहरूलाई इक्जाममा बारम्बार यो क्वेसन फ्रिक्वेन्टली आइरहेको क्वेसन हो है, तपाईँहरूको म्याक्सिमम् यो क्वेसन तपाईँको इक्जाममा परिरहेको नै हुन्छ होइन। ल अब यो टर्सनमा लाग्नुभन्दा अगाडि हामीले चाहिँ पहिला दुईटा फर्मुला छ यो टर्सन एकदम जल्दो बल्दो formula, T by J tau by R G theta by L। एउटा यो एकदम इक्वेसन इक्जाममा बारम्बार सोध्ने इक्वेसन तपाईँहरूलाई एउटा यो भइ नै हाल्यो टर्सनको चाहिँ होइन। यो फर्मुला जहिले पनि युज हुन्छ, म्याक्सिमम् युज भइ पनि राखेको हुन्छ। टर्सनमा धेरै छ फर्मुलाहरू। अब पावर साफ्टको फर्मुलाहरू छ, पावर साफ्टको 2 pi NT by 60 into 1000 भन्ने एउटा फर्मुला छ पावर साफ्टको, यो फर्मुला भयो। धेरै फर्मुलाहरू छ, त्यो मध्येको लेटेस्ट इक्जाममा फ्रिक्वेन्टली बारम्बार सोध्ने फर्मुलाहरू चाहिँ यिनै हुन्। सो अब हामीसँग यहाँ के छ भने अब हामीले के गर्नु पर्यो भने यो फिगरमा चाहिँ हामीले यो डायग्रामलाई ब्रेक गर्न सक्नुपर्छ, भनेको यसको फ्री बडी डायग्राम बनाउन सक्नु पर्यो, ठिक छ। सो एउटा कुनै हामीसँग डायग्राम छ, यो डायग्रामलाई हामीले के गर्नु पर्यो, ब्रेक गर्नु पर्यो। यसरी ब्रेक गर्ने अनि हरेक के गर्ने टर्सनहरूलाई हामीले के गर्ने फ्री बडी डायग्राम, त्यसलाई ब्यालेन्सिङ फोर्स क्रिएट गर्दै अनि हामीले के गर्नुपर्छ चाहिँ त्यहाँबाट चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। ल आउँ तपाईँहरूलाई म यो कुरा मजाले बुझाउँछु, तपाईँहरूले क्लियरली बुझ्नुहुन्छ। ल आउनुहोस्। ल सो हामीसँग के छ भने एउटा तपाईँहरूलाई त्यो धेरैले I think धेरैले गाह्रो मान्नुहुन्छ, यो अझै पनि फ्री बडी डायग्राम धेरैलाई आउँदैन यो। ल आउँ तपाईँहरूलाई म यहाँ बुझाइहाल्छु। यो भयो नि त। ल क्वेसन पहिला हेरिहालौँ त के छ क्वेसन। क्वेसनमा कति थियो भने बिचमा हाम्रो टी 15 को छ, 25 को छ होइन, 15 25 1.5 1.2 र 1.5 को छ। ल आउनुहोस् 15 25 को होइन त। ल यो 15 को अरे, यो 25 को अरे, यो 1.5 1.2 र 1.5, यो ए अर्को पेनले गरौँ बराबर ए बी सी र यो डी, चारवटा छ हामीसँग सेक्सन, ठिक छ। मजाले ध्यान दिएर हेर्नुहोस् है, एकदम सजिलो छ, केही पनि छैन। यहाँ धेरैले गाह्रो मान्छ मलाई थाहा छ, तपाईँ आउनुहोस्, तपाईँलाई म एकदम इजी भएर भन्नेवाला छु। सो यो फिगरलाई पहिला तपाईँले के गर्ने भने कतिवटा सेक्सन छ हेर्नु त, 1 2 3, तिनवटा सेक्सन छ हामीसँग हो। सो यो तिनवटा सेक्सनलाई तपाईँले के गरेर ब्रेक गरिदिनु फटाफट। ल आउनुहोस्, एउटा दुईटा तिनवटा, ठिक छ। सो अब हामीले के गर्ने भने सुरुको फेजमा चाहिँ अब हामीले के गर्ने भने हाम्रो एजम्सन हुन्छ। मैले के गर्छु भने यसरी एन्टी भनेर मान्छु, टिएलाई चाहिँ मैले यसरी एन्टी भनेर माने, टर्सन एट ए भन्ने पोइन्ट त मेरो ए भन्ने पोइन्ट हो नि त होइन। सो टर्सन ए भन्ने पोइन्टमा यो मेरो एजम्सन हो, यो यहाँ के छ हाम्रो यो टर्सन भनेको यो मोमेन्ट हो नि त, भनेपछि फिक्समा के आउँछ मोमेन्ट आउँछ, फिक्समा के आउँछ हाम्रो साथीहरू मोमेन्ट आउँछ, मोमेन्ट भनेको के हाम्रो टर्सन हो भन्ने हामीलाई थाहा छ। सो मैले के गरेँ एमा चाहिँ मैले एन्टीलाई माने। कसैले भन्ला सर प्लिज मैले चाहिँ यसो चाहिँ यसमा मैले क्लक हाल्न पाउँछु पाउँदैन, मजाले पाइन्छ, तपाईँको इच्छा हो। यो फ्री बडी डायग्राम हो, तपाईँको आफ्नो इच्छा हो, तर त्यही अनुसारको ब्यालेन्स हुनु पऱ्यो। क्लक छ भने क्लक अनुसारको ब्यालेन्स गर्नु पऱ्यो, एन्टी छ भने एन्टीको अनुसारको ब्यालेन्स गर्नु पऱ्यो। मैले अहिले यहाँ के गरेँ एन्टी लगाएँ। सो मैले के गरेँ यो एन्टीलाई ब्यालेन्स गर्न यसरी अब के गर्छु मैले यसरी यो साइडमा क्लक लगाउँछु। ध्यान दिएर साथीहरू है, यो टिए भयो हेर है। यो एन्टीलाई ब्यालेन्स गर्न मैले के गरेँ यो अर्को इन्डमा गएर मैले के गरेँ बी भन्ने सपोर्टमा गएर क्लक लगाएँ, ब्यालेन्स भयो साथीहरू, मजाले भयो। सो त्यसपछि मेरो यो बी भन्ने पोइन्टमा कति लागेको छ यहाँ 15 लागेको छ हो, क्लकमा छ। सो मेरो यो क्लकलाई ब्यालेन्स गर्न मैले के गर्नु पऱ्यो अब यसरी एन्टी लगाउनु पऱ्यो। हेर यहाँ हेर साथीहरू एन्टी लगाउनु पऱ्यो, तर यो क्लकमा छ, एन्टीले ब्यालेन्स गर्नु पर्ने छ भनेपछि के हुनु भयो क्लक र एन्टी त के भयो एगेन्स्टमा हुने भयो। सो भनेपछि मैले के गर्नु पाउनु साथीहरू यहाँ भने मैले अब के गर्छु टिए माइनस 15 गर्छु। ध्यान दिएर हेर यहाँ मैले के गर्छु रे टिए धेरै छ भनेर मैले भने र यो 15 थोरै छ भने, सो यो 15 थोरै छ भने के हुने भयो टिए धेरैबाट 15 घटाउँदा के आउनु भयो टिए माइनस 15 आउनु भयो, एन्टीमा आउनु भयो, किन यसलाई ब्यालेन्स गरेर मैले एन्टी लगाएको। कुरो क्लियर। सो यो एन्टीलाई ब्यालेन्स गरेर मैले फेरि के गर्छु फेरि म यहाँ क्लक लगाउँछु, कतिले लगाउँछु त टिए माइनस 15ले लगाउँछु। फेरि अब मैले के गर्छु त यसलाई ब्यालेन्स गर्न के गर्छु यो क्लक ब्यालेन्स गर्न एन्टी लगाउँछु, तर एन्टीले कतिले लगाउने एन्टी लिएर त यहाँ अलरेडी 25ले लागेको छ क्लकवाइज, यहाँ मसँग कति छ टिए माइनस 15 छ भनेपछि के हुने भयो एगेन्स्टमा छ, यो क्लक अरे यो एन्टी अरे एगेन्स्टमा हुने भयो भनेपछि के हुने भयो टिए माइनस 15 माइनस कति 25 भनेपछि कति आयो माइनस 40 हुने भयो। भनेपछि एन्टीमा के आयो हाम्रो टिए माइनस 40 आयो र यो यसलाई ब्यालेन्स गरेर मैले फेरि के गर्छु टिए माइनस 40 नै भनेर लगाउँछु। सो यति नै हो डायग्राम बुझ्नुपर्ने, एकदम बेसिक फन्डा थियो, खालि क्लकलाई एन्टीको ब्यालेन्सिङ गर्दै जाने र एगेन्स्टमा हुँदाखेरि माइनस गर्ने, सो यति मात्रै बुझ्नु पर्यो। सो भनेपछि यो मेरो लास्ट यो डी भन्ने पोइन्ट हो। सो मेरो के आयो भने टिए माइनस 40 भनेको के आयो मेरो टिडी भन्ने आयो। सो यहाँबाट एउटा इक्वेसन के आयो भने टिए माइनस टिडी भनेको इक्वल्स टु कति आयो हाम्रो 40 भनेर आयो, that is equation 1।
सो पहिलो फिगरले हामीलाई, पहिलो चाहिँ यो डायग्रामले, यो ब्रेक गरेको डायग्रामले हामीलाई सिकाउन खोजेको यो नै हो, इक्वेसन 1 निकाल है भनेर भन्न खोजेको, ठिक छ। यहाँसम्म I think तपाईँ सबैजनाले बुझ्नुभयो होला, मैले तपाईँलाई एकदमै क्लियरली भनेको छु। यदि बुझ्नु भएको छैन भने फेरि तपाईँहरूले वान बाई वान गरेर हेर्नु होला है। के भइरहेको छ अरे, सुरुमा मैले एन्टी गरेँ, त्यसलाई क्लकले ब्यालेन्स गरेँ, यो क्लकले ब्यालेन्स गरेर फेरि यो एन्टी लाग्ने भयो, तर एन्टी त मैले लगाउँथेँ, तर फेरि हामीसँग बी भन्ने जोइन्टमा के छ, क्लक लगाएको छ। सो यो एन्टी र यो क्लकको एगेन्स्ट भनेको यो माइनस हुने हो। सो त्यही भएर टिए माइनस के गरेँ मैले 15 गरेँ। सर मेरो 15 माइनस टिए किन भएन, मैले टिए माइनस नै 15 किन गरेँ त नि भन्ने पनि फेरि कतिको प्रश्न आउला। सो मैले यहाँ के गरिरहेको छु भने मैले टिएलाई चाहिँ ठुलो हो भनेर मैले मानिरहेको। सो तपाईँले कसरी थाहा पाउनुभयो टिए नै ठुलो छ भनेर, के ग्यारेन्टी छ र पनि फेरि कतिको दिमागमा चलिरहेको होला फेरि, होइन। सो यो मेरो एजम्सन हो कि साथीहरू, यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। एजम्सन मानेको नहुन पनि सक्छ, टिए ग्रेटर नहुन पनि सक्छ, त्यो कसरी थाहा हुन्छ, अहिले क्यालकुलेसन गरेर थाहा हुन्छ है। सो मेरो एजम्सन मात्र के हो भने मैले चाहिँ टिए धेरै छ है मात्र भनेर मानेको, त्यो हुनैपर्छ भन्ने चाहिँ होइन, मैले मान्न चाहिँ पाएँ कि मैले। कसैले होइन सर 15 मान्न गरौँ न, पाइयो त्यो पनि, कसैले म 15 मान्न गर्छु भन्नु पनि पाइन्छ, 15 माइनस टिए गर्नुहोस्, तर के गर्नु पऱ्यो हामीले 15 माइनस टिए गर्दाखेरि चाहिँ एन्टी नै गर्नु पऱ्यो है। तपाईँले गर्न पाउनुहुन्छ, एकदम मजाले गर्न पाउनुहुन्छ, ठिक छ। सो 15 माइनस टिए गरेर गर्नुहोस्, तपाईँहरूको इच्छा, जताबाट गरे पनि मिल्छ। सो मैले के गरेँ तर टिए नै हाइएस्ट छ भनेर मैले के गरेँ त टिए माइनस 15 हालेर गरेँ, फेरि यो यसलाई ब्यालेन्स गर्न क्लक लगाएँ, फेरि यसलाई गरेर एन्टी लगाएँ, फेरि यसलाई क्लक लगाएँ, र यहाँबाट हाम्रो के आयो, इक्वेसन 1 आयो, TA minus TD equals to 40 भनेर आयो। अब धेरै सोल्युसनहरूमा सोल्युसन पाउनु के पाउनुहुन्छ तपाईँहरूले भने के छ भन्दाखेरि चाहिँ TA minus TD equals to 40 पाउनुहुन्छ सोल्युसन। अनि धेरैले बुझ्दैन कि कहाँबाट आएको आएको, अब कि सिधै सोल्युसन पढाएको छ त कहाँबाट बुझ्छ नि। सो यो कन्सेप्ट चाहिँ यो साथीहरू है, तर बेसिक कुरा त हामीले बुझ्नु पऱ्यो। ल सो तपाईँलाई मैले सोल्युसन यहाँ हेर्नुहोस्, यहाँ त्यही नै गरे हो। ल हेर्नुहोस्, यी यसरी सेक्सनमा ब्रेकडाउन गर्ने, यहाँबाट इक्वेसन के गर्ने तपाईँले 1 निकाल्ने। सो स्टेप 1 को मैले भर्खर तपाईँलाई के स्टेप 1 गरे हो। सो अब स्टेप 2 मा आउनुहोस्। सो स्टेप 2 मा अब हामीले के गर्नु पर्यो भने स्टेप 2 मा चाहिँ हाम्रो इलोङ्गेसन भन्ने हुन्छ। स्टेप 2 मा हाम्रो के हुन्छ अरे, चेन्ज इन लेन्थ भन्ने हुन्छ। सो चेन्ज इन लेन्थको फर्मुला के हो भने यहाँ हेरौँ है त, यहाँ हेरौँ। अब यसमा तपाईँहरूले के कुरा ध्यान दिनुपर्ने हो भने जस्तै हाम्रो यसमा के छ भने यो तपाईँहरूको चाहिँ यो तपाईँहरूको हगिङ मोमेन्ट हो है, यो तपाईँहरूको के हो साथीहरू, हगिङ मोमेन्ट हो। यो त्यस्तो खालको चाहिँ मोमेन्ट होइन फेरि साथीहरू, उल्टो पाल्टो बुझ्नु होला तपाईँहरू, एकदम गाह्रो छ यहाँ फेरि। सो यो हाम्रो के हो साथीहरू, यो हाम्रो हगिङ मोमेन्ट हो। यो केमा छ हाम्रो, यो चाहिँ हाम्रो डाउन साइड छ भनेपछि यो के हुनु हाम्रो -51 हुनु भनेको चेन्ज इन लेन्थ हाम्रो के भयो -51 मा आयो। त्यसपछि यसो हेरौँ साथीहरू, यो हाम्रो यो पनि केमा छ, यो पनि हगिङ, सबै हगिङ रहेछ त के हो भनेपछि minus theta 2 minus theta 3। हगिङमा भयो भने चाहिँ नेगेटिभ, हेरौँ है, हगिङ मोमेन्ट भयो भने चाहिँ नेगेटिभ राख्ने, स्यागिङ भयो भने चाहिँ साथीहरूले के गर्ने, प्लस राख्नु होला। ठिक छ साथीहरूले, एकदम क्लियर बुझ्नु भएको छ तपाईँहरूले। ल आउनुहोस्। सो त्यो भयो भने इक्वल्स टु 0 गर्ने भने चाहिँ के भयो भने यहाँ थिटा, अब यो त सबै प्लसमा आउने भयो, किन माइनस कम तान्नुहोस्, थिटा सी हुने भयो। सो यसको फर्मुला के हो भने हाम्रो चाहिँ जहिले पनि T1 L1 plus T2 L2 plus T3 L3 भन्ने हाम्रो फर्मुला छ, ठिक छ। सो हामीलाई T1 पनि थाहा छ, T1 भनेको कति हाम्रो क्वेसनमा अलरेडी थाहा छ हामीलाई, T1 भनेको टिए हो इन्टु 1.5 लेन्थ दिएको छ। T2 भनेको कति हो, टिए माइनस 15, भर्खरको टर्सन हामीले अघि भर्खर निकालेको फेरि डायग्रामबाट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ टिए माइनस 15 भन्ने थियो हामीसँग, त्यो राखेको हो। इन्टु कति छ हाम्रो लेन्थ हेरौँ यहाँ, लेन्थ कति छ यहाँ साथीहरू हाम्रो भने हाम्रो लेन्थ चाहिँ 1.2 छ बिचको चाहिँ। ल आउँ कतै 1.2, यो सबै प्रिन्सिपल साथीहरू। त्यसपछि टिए माइनस कति छ हाम्रो यहाँ 15 र हाम्रो कति छ 25 हो। टिए माइनस 40 गर्नुहोस् इन्टु 1.5 गर्नुहोस्, इक्वल्स कति गर्नुहोस् 0 गर्नुहोस्। सो यहाँबाट तपाईँले सल्भ गऱ्यो भने तपाईँको के आयो, टिए आयो कि आएन? टिए त मजाले आयो, किन हाम्रो टिए मात्र अननोन छ यहाँ, टिए मात्र अननोन छ भनेपछि टिए आयो, आयो मजाले आयो। सो त्यो टिएको भ्यालु लगेर यहाँ लगेर हाल्नुहोस्, टिडी पनि आयो, आयो भनेपछि हाम्रो के थाहा भयो त हामीलाई भने हामीलाई टर्सन एट ए र टर्सन एट डी हाम्रो मजाले निस्क्यो। तर हामीलाई क्वेसनले मागेको के हो थाहा छ? हामीलाई क्वेसनले मागेको के हो भने स्ट्रेस भनेर मागेको। ल है, हामीलाई क्वेसनले के मागेको छ यहाँ पढिहालौँ। हेर साथी, तपाईँलाई मैले बेसिक कन्सेप्ट मात्रै भनिरहेको छु यहाँ अहिले, कसरी गर्ने, के प्रोसेस के हो, कसरी निकाल्ने, सबै क्यालकुलेसन तपाईँहरूको हातमा छ है। अब इक्जाममा धेरैले इक्जाम दिएर पनि आउनु भएको थियो होला, के कस्तो गर्नुभएको थियो, कहाँ के कस्तो गल्ती भयो, त्यो तपाईँहरूले सच्याउने हो यहाँबाट। र क्यालकुलेसन तपाईँहरूले फटाफट कापीमा गर्ने, पेन चलाइहाल्ने फटाफट, र एन्सर तपाईँले के हुन्छ कमेन्ट सेक्सनमा लेखिहाल्नु होला है त। सो के हुन्छ प्रोसेस, त्यसको स्टेप, त्यसको इन डिटेल कन्सेप्ट चाहिँ म भनिदिन्छु, तर क्यालकुलेसन गर्ने काम तपाईँहरूको है। सबै पकाइदिए, अब खुवाउने काम चाहिँ फेरि मैले चाहिँ गर्नु नपरोस् तपाईँहरूलाई है। खाने चाहिँ आफै चम्चाले टक्क लगाएर खाइदिनु पऱ्यो। ल, अनि एन्सर तपाईँहरूले मलाई प्लिज तपाईँहरूले मलाई एन्सर चाहिँ कमेन्टमा गरिदिनु होला। ल आउनुहोस्। सो त्यसपछि हामीलाई क्वेसनले के मागेको छ अरे, क्वेसनले हामीलाई maximum shearing stress not exceeding यति भनेर भनेको छ। And the position of the section where the shaft suffer no चाहिँ एङ्गुलर ट्विस्ट अरे, section where the shaft is not angular twisting अरे होइन। फिक्सिङ कपल हाम्रो आइहाल्यो। फिक्सिङ कपल भनेको यही टिए र टिडी भनेको क्वेसनले, यो टिए कति हुन्छ र यो टिडी कति हुन्छ भनेर भनेको क्वेसन आयो। फिक्सिङ कपल आयो। Diameter of the shaft if the maximum shearing stress is not exceeding यति चाहिँ योभन्दा बढी गर्नु चाहिँ भएन भनेर भनेको छ। ल आउँ तपाईँलाई म देखाइहाल्छु फटाफट यहाँ। सो हामीलाई क्वेसनले के भनेको छ, लगभग हाम्रो कामकाज सकिसकेको छ है। अब तपाईँहरूले के गर्नु पऱ्यो भने ल आउनुहोस्। सो हामीलाई यहाँ क्वेसनले के माग्यो भने यो निस्किसकेपछि अब हाम्रो एउटा लास्ट इक्वेसन छ। के इक्वेसन छ भने हाम्रो चाहिँ हामीले अघि भर्खर तपाईँलाई एउटा फर्मुला भनेको थियो टी बाई जे अनि हाम्रो टाउ बाई are र जी थिटा बाई एल भन्ने हाम्रो जुन अघिको एउटा साफ्टको इक्वेसन थियो। तपाईँको यो टिएल बाई हेर्नु यहाँ जुन हाम्रो टाउ छ नि, यो टाउ भनेको के हो, टी इन्टु एल होइन त हो। त्यही अघिको त्यो थिटा वानको ठाउँमा त्यही भएर टी वान इन्टु एल वान भनेर राखेको कारण त्यो भएर हो। अघिको फर्मुला त्यसरी आएको है। टी वान र एल वान कहाँबाट आएको अरे, यो टी र यो एललाई के अरे मल्टिप्लाई गरेर के आउँछ, चेन्ज इन लेन्थ आउँछ। सो त्यसरी यो फर्मुला क्रिएट भएको है। ल सो अर्को फर्मुला के छ हाम्रो, T by J, T by J tau by R, tau by R भनेपछि यो दुइटा फर्मुला यहाँ लगाएर हालेको छ। सो जहाँ हामीलाई टिए पनि थाहा छ अनि यो पनि थाहा छ हामीलाई। यहाँ ध्यान दिएर है, हाम्रो क्वेसन केमा आएको, डायमिटरमा आएको। हेर्नु थाहा त्यो क्वेसन के छ, Diameter of the shaft is हो डायमिटर आएको हेर्नुहोस् question, diameter of the shaft if the maximum shear stress not exceed अरे भनेपछि हाम्रो क्वेसन के दियो, टाउ पनि दियो, टाउ दियो, डी निकाल अरे। ल कति सहिलो, अब त केही पनि छैन। ल फटाफट ल हेर साथीहरू त हामीलाई क्वेसन टाउ दियो, टी भर्खर हामी टिए भर्खर क्वेसनबाट निकाल्यौँ होइन। आर भनेको के हो हेर त, आर भनेको डी बाई टू हो र जे भनेको के हो, जे भनेको पोलार मोमेन्ट अफ इनर्सिया हो। पोलार मोमेन्ट अफ इनर्सिया भनेको टाउ डी बाई टाउ डीको पावर फोर बाई के आयो 32 आयो। भनेपछि के भयो हाम्रो हेर त, टिए हाम्रो गिभन भयो, डी हाम्रो अननोन छ, यो पनि गिभन छ र यहाँबाट डी अननोन छ। भनेपछि यो इक्वेसन हामीले सल्भ गऱ्यो भने डी आयो क्या डायमिटर सकिहाल्यो। सो कति एन्सर आउँछ तपाईँले प्लिज मलाई कमेन्ट गरिहाल्नु होला, एन्सर भनिहाल्नु होला। त्यहाँबाट धेरै साथीहरूले पनि भेरिफाई गर्छ र तपाईँले गरेको एन्सरलाई पनि त्यहाँ चाहिँ मैले पनि भेरिफाई गरिदिनु वाला छु है त। त्यो कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। ल यसरी हाम्रो टर्सनको टपिक पनि सकियो, केही पनि थिएन, बेसिक थियो, नर्मल फर्ममा थियो। हामीले मेन कुरा भनेको त्यो डायग्रामलाई ब्रेक गर्न सक्नु पऱ्यो, फ्री डायग्रामलाई ब्रेक गर्न सक्नु पऱ्यो। त्यसपछि चेन्ज इन लेन्थको वाला टी वान एल वानवाला फर्मुलामा कन्सेप्टमा चाहिँ लगाउनु पऱ्यो, ठिक छ। सो त्यसको लागि साइन कन्भेन्सन एकदम ध्यान दिनु पऱ्यो, हगिङ हो कि स्यागिङ हो, हगिङ छ भने माइनस गर्ने, स्यागिङ छ भने प्लस गर्ने, ठिक छ। सो अहिलेको लागि हगिङ भएको तिनटै के भयो हाम्रो माइनसमा गएको थियो, तिनटै हाम्रो केमा छ यहाँ हेर त, तिनटै माइनसमा आएको थियो, किन भएको माइनस, सबै हाम्रो हगिङ भएको भएर माइनस भएको। सो यसलाई हामी के टोटल प्लस बनायो, त्यसपछि फर्ममा हालेर त्यो टिए र चाहिँ डिए निकाल्यौँ, डी टिडी निकाल्यौँ, त्यसपछि हामीले अल्टिमेटली के गर्यौँ टी बाई जे र टाउ बाई चाहिँ हाम्रो चाहिँ आरवाला फर्मुलामा हामीले हाल्यौँ। यो पनि गिभन छ, यो पनि गिभन छ, यो भनेको पाइडीको पावर 32, यो आर भनेको डी बाई टू, भनेपछि यसमा अननोन भनेको डी मात्रै हुनुभयो। सो त्यो गरेपछि हाम्रो के आयो, डायमिटर पनि आयो। सो यस्तै इक्जाममा आइरहेको छ, फेरि पनि आउन सक्छ है त। ल सो अब हामी ढिला नगरिकन अब हामीहरू अगाडि बढिहालौँ। यो तपाईँहरूले धेरैले बुझिरहनु भयो होला मैले के भनिरहेको छु यहाँ, सिम्पल छ, एकदम बेसिक क्वेसन आएको छ यहाँबाट। सो हामीले यो पनि सल्भ आउट गऱ्यौँ। ल अब म अगाडि बढिहालेँ है त। सो यहाँ अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो एउटा चाहिँ यहाँ चाहिँ इन्फर्मेसन छ। सो यो मक टेस्ट सिरिज भन्ने छ हाम्रो जुन स्ट्रेन्थ अफ मटेरियलमा चाहिँ अब यो अहिले जो जो साथीहरूले दिनुभयो होइन, सो यो पछिको लागि पनि हुनेवाला छ। यो मक टेस्ट सिरिज भनेको के हो त भनेर भन्नुहुन्छ, तपाईँलाई म सर्टकटमा भनिदिइहाल्छु। यो अहिलेसम्म जहाँसम्म लाग्छ यो चाहिँ यो साथीहरूको लागि हो, एकदमै बेनिफिसियल हुनेवाला छ है। यो कस्ट थोरै होइन, बेनिफिट धेरै, धेरै कस्ट चाहिँ एकदमै कम हो, यो एकदमै रेयर हो। मैले तपाईँहरूको लागि भनेर गराएको किनभने यो मैले भोल्युमको लागि गराएको, धेरै विद्यार्थीहरू आउनुभयो भने कस्ट मिनिमम कस्ट राख्दा पनि सबैलाई फाइदा हुन्छ। पहिला यसको फाइदा हेरिहालौँ, फाइदा हेर्नुभयो भने तपाईँले बल्ल फिल गर्नुहुन्छ कस्ट केही पनि होइन भनेर तपाईँले एकदम फिल गर्नुहुन्छ। यसको रिटर्न तपाईँलाई के के छ भने मक टेस्ट सिरिजमा तपाईँको फाइनल इक्जाम हुनुभन्दा अगाडि, जस्तै अहिले तपाईँहरूको जस्तै 4-5 दिन बाँकी छ हो, 4-5 दिन या भनौँ 10 दिन अगाडि भइदियो भने तपाईँहरूले के गर्नुहुन्छ, एकचोटि तपाईँ सर पढेर आउनुहुन्छ, पढ्नुहुन्छ, यसमा मटेरियल मजाले पढ्नुहुन्छ। अनि तपाईँहरू मजाले के गर्छौँ भने हामी इन्जिनियर चाहिँ साथीहरूले चाहिँ के गर्छौँ भने तपाईँहरूलाई चाहिँ एउटा चाहिँ क्वेसन सेट इक्जाममै आउने खालका प्याटर्न, जुन इक्जाममा फ्रिक्वेन्टली क्वेसनहरू आइरहन्छ, जुन इक्जामको प्याटर्न छ त्यस्तै प्याटर्नमा हामी के गर्छौँ तपाईँहरूलाई क्वेसन काट्छौँ, रियल इक्जामको एउटा क्वेसन काटिदिन्छौँ। त्यो क्वेसन काटेर हामी तपाईँलाई के गर्छौँ जिमेल थ्रु पठाउँछौँ। यहाँ हेरेर साथीहरू है, तपाईँलाई हामी के गर्छौँ अरे जिमेल थ्रु पठाउँछौँ। सो त्यो जिमेल थ्रु पठाएर तपाईँहरू भर्चुअली के गर्नुहुन्छ, तपाईँहरू घरै बसेर अनलाइनमा तपाईँहरू 3 घन्टाको पेपर तपाईँहरू मजाले बसेर गर्नुहुन्छ, ठिक छ। सो जसरी तपाईँले फाइनल इक्जाममा गर्नुहुन्छ त्यसरी नै तपाईँको आफ्नै घरमा बसेर सेल्फ आफूलाई नढाँटिकन आफूले जे जानेको छ, जति पढ्नु भएको छ नि, सो त्यही बेसमा तपाईँहरूले के गर्नुहुन्छ, 3 घन्टा मजाले बसेर इक्जाम दिनुहुन्छ। सो इक्जाम सकेपछि तपाईँले 10 मिनट पाउनुहुनेछ। 10 मिनटमा तपाईँले के गर्नुहुन्छ, त्यो पेपरलाई क्लोज गरेर तपाईँले मलाई के गर्नुहुन्छ, वाट्सएपमा या हाम्रो यो टिमलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, पठाउनुहुन्छ त्यो एन्सर सिट। अनि हामी के गर्छौँ भने त्यो एन्सर सिट, त्यो कलेक्सन भएको एन्सर सिटलाई हामी 4 देखि 5 दिनभित्रमा, अब कति रेन्जमा आउँछ त्यो कपीहरू चाहिँ, त्यो 4 देखि 5 दिनभित्रमा हामी सबै त्यो एन्सरहरू के गर्छौँ, इन्जिनियर साथीहरूले नै त्यसलाई भेरिफाई गरेर त्यसको एन्सर पुरै चेकआउट गरेर हामी फेरि के गर्छौँ भने जो जो साथीहरूले इक्जाम दिनुभएको छ ती सबै साथीहरूसँग हामी फेरि के गर्छौँ, इन्डिभिजुअली बस्छौँ, वान बाई वान बस्छौँ, हामी फेरि ग्रुपमा आउँदैनौँ, ठिक छ। सो त्यो भएपछि उहाँहरूले के पाउनुहुन्छ, वान बाई वान इन्डिभिजुअल तपाईँहरूले प्लेटफर्म पाउनुहुन्छ। हामी बस्छौँ र त्यो विद्यार्थीको कहाँ कहाँ मिस्टेक भयो, के के गल्ती भयो र त्यो विद्यार्थीले भोलि के गल्ती गर्नुहुन्न इक्जाममा, किनभने उसले त यो इक्जामभन्दा अगाडि दिएको इक्जाम हो नि त, फाइनल इक्जामभन्दा अगाडि त। सो त्यो भएपछि उसले के फिल गर्न पायो भने ए मेरो यहाँ यहाँ गल्ती हुँदो रहेछ है, मैले यो कुरा चाहिँ सुधार गर्नुपर्ने रहेछ है भन्ने कुराहरू इन्जिनियर सरहरूकै मुखबाट चाहिँ उहाँले चाहिँ त्यो एन्सर पाउनुहुनेछ। त्यो भएपछि उहाँलाई के हुन्छ, कन्फिडेन्स बिल्डअप हुन्छ। भनेपछि अब मैले अबको 4-5 दिन या भनौँ 10 दिनमा मैले के के इम्प्रुभ गर्नु पऱ्यो भन्ने कुरा उसलाई पहिले थाहा भयो फाइनल इक्जाम हुनुभन्दा अगाडि नै हो। त्यो सबै कुरा थाहा पाउनु पायो भने त होइन, जुन अहिले हाम्रो रियल कपी चेक गर्नु पऱ्यो भने तपाईँको युनिभर्सिटीमा कति लिन्छ कपी थाहा छ तपाईँलाई? 4000 देखि 5000 छ तपाईँको रेन्ज। 4000 देखि 5000 आफ्नो कपी हेर्न मन लाग्यो भने वहीँ जानु पऱ्यो, फर्म भर्नु पऱ्यो, त्यहाँ गएर कपी अब होइन के छ अब त्यहाँ सिस्टम, गएर 4-5 हजार तिरेर होइन त्यो त्यत्रो झन्झट गर्नुभन्दा तपाईँले के गर्ने, मक टेस्ट दिने, मजाले पढ्ने, मक टेस्ट दिने, जतिको पढ्नुहुन्छ 60 भयो 60को पढ्ने, 70 70को पढ्ने दिने के, 100कै पढ्नुपर्छ भन्ने छैन कि, 100को पढेपछि मात्रै दिनुपर्छ भन्ने होइन, 70 70 दिनुहोस्, 80को 80 दिनुहोस्, तर त्यो मजाले प्र्याक्टिस गर्नुहोस् र त्यो मिस्टेकहरू फाइन्ड आउट गरेर नेक्स्ट इक्जाममा तपाईँहरूको फाइनल इक्जाममा तपाईँहरूले ती गल्तीहरू चाहिँ नगर्नुहोस्। ती सबै बेनिफिट तपाईँले कहाँबाट पाउनुहुन्छ, मक टेस्टबाट पाउनुहुनेवाला छ। कस्ट कति, 300, 5000 होइन, जम्मा 300 रुपियाँ। सो त्यो हिसाबले मलाई के लाग्छ भने I hope यो तपाईँहरूको कस्ट भन्दा पनि तपाईँहरूको बेनिफिट एकदमै धेरै छ। सो त्यसले गर्दा तपाईँहरूलाई चाहिँ मैले यो इन्फर्मेसन म्यासेज चाहिँ सेयर गर्न चाहेँ। यो हाम्रो मक टेस्ट तपाईँको स्ट्रेन्थ अफ मटेरियलमा मात्रै होइन, तपाईँको चाहिँ स्ट्रक्चर 1मा पनि छ, स्ट्रक्चर 2मा पनि छ, आरसिसीमा पनि छ, स्टिलमा पनि छ। सबै स्ट्रक्चर जति पनि विषयहरू छन् र जति पनि तपाईँहरूको अरू विषयहरू सिभिलसँग रिलेटेड जति पनि चाहिँ कोर विषयहरू छन् ती सबैमा हामी के गर्छौँ, मक टेस्ट चाहिँ हामी तपाईँहरूलाई चाहिँ अगाडि बढाउँछौँ, ठिक छ। मिनिमम पनि हाम्रो 5जना ग्रुप हुनुपर्छ है। सो 5जना भयो भने चाहिँ हामी तपाईँहरूलाई के गर्छौँ, ती सब्जेक्टहरूमा मक टेस्ट हामी तपाईँहरूलाई चाहिँ स्टार्ट गरिदिइहाल्छौँ, ठिक छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई मैले अहिले भनेका बेनिफिटहरू तपाईँलाई एकदमै जेन्युन लाग्यो, 300 रुपियाँमा copy checkout, mistake find out र केही गल्ती हुन्न कसरी गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूको चाहिँ 300 रुपियाँमा हुन्छ भने अब तपाईँहरूलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ भनेर। ल आउनुहोस्। सो त्यसपछि अब हामी जाउँ कोलममा जाउँ, ठिक छ। सो कोलम क्वेसन के आएछ भने कोलममा चाहिँ तपाईँलाई म यहाँ देखाइदिइहाल्छु, बक्लिङ अफ कोलम भन्ने छ। ल आउनुहोस्, क्वेसन धेरै धेरै तल भएको क्वेसन है, बर्बाद भयो। ल आउनुहोस्, कोलम कहाँ छ खै, ल आउनुहोस्, ल आउनुहोस्, कोलमको क्वेसन हेरिहालौँ साथीहरू है त। कोलमको क्वेसन क्रिप्लिङ लोड भनेपछि ल आउनुहोस् यहीँ क्रिप्लिङ लोड। सो क्वेसनमा हामीलाई के केले क्वेसनमा चाहिँ के भनिदिएको छ भने हामीलाई चाहिँ फ्याक्टर अफ सेफ्टी भनेको छ अनि सेफ लोड निकाल्नु भनेर भनेको छ। पहिला सब तपाईँलाई सिम्पल भनिदिइहाल्छु। सेफ लोडको फर्मुला के हो साथीहरू, ल आउनुहोस् न, यहाँ पेपर यहाँ गरिहालौँ, यहाँ अलिकति अट्दैन नअट्ला जस्तो छ, ल आउनुहोस् तपाईँलाई म यहाँ गरिहालेँ। सो सेफ लोड भनेको के हो भने PCR crippling load by factor of safety हो। फ्याक्टर अफ सेफ्टी हामीलाई क्वेसन अलरेडी बनाएको छ। अब हामीलाई पिसिआर निकाल्नु पऱ्यो। पिसिआरको फर्मुला साथी के हो? पिसिआरको फर्मुला भनेको पाई स्क्वायर, हेर साथीहरू है, तपाईँलाई यो रिभिजन पनि हो कि कन्सेप्ट पनि हो प्लस रिभिजन पनि हो। पाई स्क्वायर इआई बाई के हुने हाम्रो, पाई स्क्वायर इआई बाई हाम्रो एल इफेक्टिभको स्क्वायर भनेर हुने भयो। पाई स्क्वायर ठिक छ, ई हामीलाई क्वेसनमा गिभन दिएको छ, यही टाउको त हुनै परेन, आई निकाल्नु पर्ने छ हो। सो I तपाईँहरूलाई म अहिले भन्नेवाला छु। त्यसपछि हाम्रो एल इफेक्टिभ छ। एल इफेक्टिभको हाम्रो चारवटा कन्डिसन छ, एउटा दुईटा तिनवटा चारवटा। एउटा दुइटै इन्ड फिक्स भयो भने, अर्को दुइटै इन्ड हिन्ज भयो भने, एउटा फिक्स र फ्री भयो भने, एउटा फिक्स र हिन्ज भयो भने, हामीसँग चारवटा कन्डिसन छ। तपाईँले यो चारवटा कन्डिसन तपाईँले याद गर्नुभयो भने यो च्याप्टर पनि तपाईँहरूको क्र्याक हुनेवाला छ। एउटा तपाईँको यहाँबाट थ्योरी आउँछ, एउटा तपाईँहरूको हिसाब आउँछ। सो अहिलेको लागि अहिले हामीलाई के आएको छ इक्जाममा, यहाँबाट हिसाब आएको छ। ल आउनुहोस्, अब यो कुन खालको कन्डिसन यहाँ क्वेसन पढ्नुहोस्। बोथ इन्ड के छ हाम्रो क्वेसन के भनेको छ हामीले यहाँ फिक्स भनेर भनिरहेको छ। सो बोथ इन्ड फिक्स भनेपछि के हुनु हाम्रो एल इफेक्टिभ भनेको एल बाई टू हुने, ठिक छ। बोथ इन्ड हिन्ज भन्यो भने के हुन्छ, बोथ इन्ड हिन्ज भने एल हुन्छ। एउटा हिन्ज सरी एउटा चाहिँ फिक्स अर्को फ्री, फिक्स र फ्री भयो भने कति हुन्छ, टु एल हुन्छ। एउटा फिक्स र अर्को हिन्ज भयो भने कति हुन्छ, एल बाई रुट टू हुन्छ। यी बेसिक तपाईँहरूलाई थाहा हुनु पर्यो। यो मलाई थाहा नभए पनि पाइयो, किन मलाई इक्जाम दिनु छैन, तर तपाईँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो, ठिक छ। यो चारवटा कन्डिसन एकदम सिम्पल छ, मजाले प्र्याक्टिस गर्नुभयो भने हामी इन डिटेल यो चाहिँ फास्ट ट्र्याक र जुन हाम्रो अनलाइन क्लासहरू हुन्छ हामी त्यहाँ इन डिटेल तपाईँहरूलाई चाहिँ यो सबै कुरा त्यहाँ डिटेलमा भनेको हुन्छौँ। अहिले यहाँ भन्न पोसिबल पनि हुँदैन, ठिक छ। इन जनरल यस्तो यस्तो हुन्छ, यस्तो यसरी गर्नुपर्छ भन्ने तपाईँहरूलाई मात्रै मैले तपाईँलाई चाहिँ एउटा गाइड पनि गरिरहेको छु, ठिक छ। सो भनेपछि हामीले यहाँ के हुनु थाल्यो, यो एल बाई टू हुने भयो। एल हाम्रो क्वेसनमा यहाँ मजाले भनेको छ, एल हेर्नु यहाँ एल कति छ हामीसँग 15 सिएम के छ ट्युब कति छ हामीलाई यहाँ एल दिएको छ न, दिएको छ 6 मिटर एल अरे, एल बाई टू पनि छ। अब हामीलाई चाहियो आई चाहियो, आईमा के छ हाम्रो हलो स्टिल ट्युब अरे, हलो स्टिल ट्युब अफ 15 सिएम इन्टरनल डायमिटर अरे, अनि त्यसपछि 6 मिटर थिक अरे। ए ल भनेपछि अब तपाईँहरू अब आफै बुझ्नु थाल्यो है। हामीलाई हलो भन्ने बित्तिकै के हुन्छ, हलो भन्ने बित्तिकै एउटा फर्मुला छ, यो खालको हलो होइन नि फेरि, ठिक छ। सो हलो भनेपछि के हुन्छ, हामीलाई इन्टरनल डायमिटर एउटा दिएको छ हामीलाई, अर्को हामीलाई एक्सटर्नल डायमिटर दिएको छ, ठिक छ। सो भनेपछि के हुन्छ हाम्रो फर्मुला के छ हाम्रो पाई बाई 64 अनि क्यापिटल डीको पावर 4 माइनस स्मल डीको पावर 4 हुन्छ। अब यो क्यापिटल डीको पावर 4 चाहिँ कसरी निकाल्ने, स्मल त भनेको छ क्वेसनले हामीलाई इन्टरनल डायमिटर कति छ हामीलाई, इन्टरनल डायमिटर चाहिँ हामीलाई क्वेसनले 15 सिएम अरे। अब हामीसँग क्यापिटल कसरी निकाल्ने, क्यापिटल डायमिटर भनेको इन्टरनल डायमिटर प्लस थिकनेस गर्नु भयो। फेरि यहाँ हेरौँ है, भनेको यो भित्रको भाग चाहिँ इन्टरनल भयो, यो इन्टरनल भयो, यो स्मल डी भयो यहाँसम्म चाहिँ। यसमा त यो तपाईँहरूको के हो थिकनेस हो नि त, यो थिकनेस हो क्या साथीहरू, हेरौँ त ध्यान त हेरौँ साथीहरू, कन्सेप्ट राम्रोसँग बुझौँ के छ नि, बेसिक हो यो पनि। थिकनेस हामीसँग यहाँ टी छ भनेपछि यो थिकनेसमा यो डायमिटर एड गऱ्यो भने के आयो, ओभरअल डी आयो नि त, हो त्यही भन्नु पऱ्यो होला। भनेपछि इन्टरनल डायमिटरमा बाहिरको थिकनेस जोड्नु पऱ्यो, थिकनेस पनि कहाँ कहाँको जोड्नु पऱ्यो, एउटा यो थिकनेस प्लस यो थिकनेसले। हेर्नुहोस् मैले पिक्चर नबनाएको के हुन्थ्यो, गल्ती हुन्थ्यो। मैले इक्जाममा के गरेर आउँथेँ, small D plus small T मात्रै गरेर आउँथेँ, तर फिगरले के भन्यो, फिगरले साथी यो टी मात्रै होइन यो टी पनि गर्नुपर्छ भनेर प्लस अर्को टी पनि दिइहाल्नु, ठिक छ। यहाँसम्म साथीहरूले बुझ्नु भएको छ मैले के भनिरहेको छु। सो पाई बाई यो 32 हो कि 64 तपाईँले हेर्नु होला है, यसलाई चाहिँ तपाईँले भेरिफाई गर्नु होला। सो पाई बाई समथिङ अनि क्यापिटल डीको पावर 4 को पावर 4 माइनस स्मल डीको पावर 4 हुन्छ। क्यापिटल डीको पावर 4 पनि थाहा छ, स्मल डीको पावर 4 पनि थाहा छ। पाई बाई 32 हो या 30 64 के छ तपाईँले चाहिँ मलाई यो भेरिफाई गरेर चाहिँ कमेन्ट गर्नु होला। सो यो राखेपछि हाम्रो के आउनु भयो, आई आउने भयो, यहाँबाट आई आयो आएन, मजाले आयो I. So I पनि आयो, ई गिभन छ, पाई पनि थाहा छ, एल बाई टू पनि थाहा छ। भनेपछि हाम्रो के आयो, पिसिआर आयो। त्यो पिसिआरलाई अब हामीले के आयो, फ्याक्टर सेफ्टी भाग गरेर के आयो, सेफ लोड आयो। भ्याइयो त 6 मार्क्सको त, यतिकोमा केही गर्नै परेको छैन कि। सो यस्ता बेसिक क्वेसनहरू इक्जाममा आएको छ र इक्जाममा तपाईँहरूलाई म बारम्बार भन्छु यस्ता क्वेसनहरूलाई तपाईँहरूले पहिला उठाउने हो। 15-15को क्वेसनमा तपाईँहरू अल्झेर बस्नु काम नगरिदिनु होला, ठिक छ। ल सो मैले गर्नै परेको छैन है, यो सबै सोल्युसन तपाईँले गर्ने है। मैले तपाईँहरूलाई कन्सेप्ट के गर्ने कसरी निकाल्ने भनेर भनिदिएको छु। अब तपाईँले क्यालकुलेसन गरेर क्यालकुलेटर समात्ने काम तपाईँहरूको र एन्सर कति आयो तपाईँले कमेन्ट चाहिँ गरिदिनु होला प्लिज। यति I think तपाईँले गर्नु होला भन्ने मैले आशा गरेको छु है त। सो तपाईँहरूलाई मैले यत्रो दुःख गरिरहेको छु, तपाईँले चाहिँ यति चाहिँ एन्सर तपाईँहरूले भरपुर कमेन्ट गरिदिनु होला। ल आउनुहोस् अब त्यसपछि हाम्रो कहाँ पुगेको थियो हामी भने म यत्रो ग्याप छोडाएको छु। भनेपछि हामीलाई हेर्नुहोस् है, pi square EI by L effective, L effective भनेको बोथ इन्ड के छ अरे हाम्रो, बोथ इन्ड हाम्रो फिक्स छ, फिक्स भएपछि के हुन्छ एल बाई टू हुन्छ। अब हामीलाई आई चाहियो, आई भनेको मैले के अरे पाई डीको पावर 4 बाई 64 राखेको थिएँ। यो कसको लागि थाहा छ, यो तपाईँको चाहिँ सोलिडको लागि हो। सोलिड बार आयो भने चाहिँ यो राख्ने, तर हलो आयो भने अघिको क्यापिटल डीको पावर 4 माइनस स्मल डीको पावर 4 गर्ने इन्टु पाई बाई अब 32 हो कि 32 हो कि 64, त त्यो चाहिँ तपाईँहरूको हातमा छोडेँ मैले है त। सो यो चाहिँ के गरेँ हलोको लागि भने सोलिडको लागि के अरे, सोलिडको लागि यो चाहिँ कन्फर्म हो फेरि है, यो चाहिँ कन्फर्म हो। पाई डीको पावर चाहिँ 4 बाई 64 भन्ने चाहिँ कन्फर्म हो। यो पनि सकियो। ल आउनुहोस् सोल्युसन तपाईँहरूले गर्नु होला। सो त्यसपछि हामीले के गर्यौँ, प्रिन्सिपल स्ट्रेसको कुरा अघि हामीले यसमा चर्चा गरेर सकाइसकेका छौँ। ल आउनु त्यसपछि अब हाम्रो बिमको क्वेसनमा आउनुहोस्। सो बिमको क्वेसन एकदमै राम्रो छ, तपाईँलाई म बिमको क्वेसन देखाइहालेँ, फटाफट आउनुहोस् फटाफट यहाँ। ल आउनुहोस्। सो बिम कहाँ भयो खै, यो पनि भयो, यो पनि भयो, यो पनि भयो नि त। ल आउनुहोस् यो बिम क्वेसनमा आइहाल्नुहोस्। ल यो सजिलो छ, केही पनि छैन बिम क्वेसन हेर्दा मात्रै गाह्रो लाग्ने, अरू केही छैन बिम क्वेसन पनि। सोम है एकदम सजिलो छ साथीहरू। अब धेरैले कसरी पढ्नुहुन्छ त्यो मलाई थाहा छैन है, तर हामी हाम्रो टिमसँग आउँदै गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामी एकदम इजी वेमा है तपाईँहरूले आफै मस्त प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूले है, तपाईँहरूलाई एकदम सजिलोसँग हामी तपाईँहरूलाई चाहिँ गाइड गरिरहेको छौँ। कसैलाई गाह्रो भइरहेछ भने यो स्ट्रक्चरसँग सोम मात्रै होइन, स्ट्रक्चर 1 2 होइन आरसिसी स्टिल तपाईँलाई एकदमै गाह्रो प्यानिक बनाइरहेछ भने प्लिज है हामीलाई तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल आउनुहोस्। So determine the maximum bending stress in the beam as shown in figure below भनेर भनेको छ। ल आउनुहोस्, हामीलाई चाहिँ क्वेसनमा यो गिभन दिएको छ, यो सेक्सन दिएको छ, यो बिम सेक्सन हो अरे, हैन, जुन हामीलाई यो दिइरहेको छ नि यो बिम हो, यो बिमको सेक्सन चाहिँ यो खालको छ अरे, टी खालको छ अरे। अब यसले हामीलाई के दियो भने तपाईँलाई I think याद छ होला, च्याप्टर 2 मा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिँ x1 x2 y1 y2 अनि सिग्मा एक्स चाहिँ वाइ बार निकाल्थ्यो नि हामीले, जुन सिजी निकाल्थ्यो नि हो, त्यो निकाल्न यसले चाहिँ खोजेको कि वास्तवमा चाहिँ, ठिक छ। सो अब यो क्वेसनमा आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा सानो यहाँ चाहिँ तपाईँलाई म एउटा चाहिँ ऊ राखिहाल्छु है त। यो क्वेसन माथि हुन पाएको अझ बवाल हुन्थ्यो होइन, कति छ हाम्रो यहाँ, ल यसमा आउनु, तपाईँलाई म यहाँ सिकाइहालेँ, आउनुहोस् बिम क्वेसनमा आउनुहोस्, ल पठाऊ। सो यहाँ के छ भने तपाईँहरूको चाहिँ हामीलाई फर्ममा के थाहा छ भने बिममा चाहिँ ध्यान दिएर साथीहरू हेरौँ है, M by I sigma by Y होइन, त्यसपछि गएर समथिङ बाई समथिङ छ यहाँ है, are by something छ यहाँ के छ होला तपाईँको है, यो तपाईँले यहाँ तर मोस्ट फ्रिक्वेन्टली युज हुने फर्मुला यो तपाईँको फ्लेक्सरल इक्वेसन भन्छ होला, हामी फ्लेक्सरल इक्वेसन भनेर भन्छौँ है। सो यो flexural equation formula mostly use हुने इक्वेसन भनेको यो जहिले पनि M by I equals to के हुन्छ हाम्रो सिग्मा बाई why भन्ने हुन्छ। सो यो एम बाई I र सिग्मा बाई why हामीलाई क्वेसनले के निकाल्नु छ, बेन्डिङ स्ट्रेस निकाल है, यो यसलाई भन्छ बेन्डिङ स्ट्रेस। हामीलाई क्वेसनले मागेको चाहिँ यो। सो अब हामीलाई के के निकाल्नु पर्यो भने बेन्डिङ स्ट्रेस भने के रहेछ त भने bending stress M into Y by I रहेछ। अब आई कसरी निकाल्ने, यो आइएक्सएक्स कसरी निकाल्ने भने आईको आइएक्सएक्स भनेको यो टी सेक्सनबाट निकाल्ने, ठिक छ। यो त हामी इजिली निकाल्न सक्छौँ। सर कसरी निकाल्ने, सर इजी भन्नुभयो, कसरी निकाल्ने इजिली लाउनुहोस्। यहाँ मैले यसलाई यसरी राखेँ भने यो एक्स र यो वाइ भयो भने यहाँ के हुन्छ मेरो, यहाँ ल तपाईँलाई मैले जस्ट गाइड मात्रै गरिरहेको छु कसरी गर्ने, अब बाँकी सबै क्यालकुलेसन त तपाईँको हातमा छ फेरि। ल आउनुहोस्, मैले के गरेँ भने यसरी यसलाई 1 भने यसलाई 2 भने, भनेपछि के हुनुभयो हाम्रो यहाँ हामीलाई यसको डाटा छ होला, यसको डाटा पनि चाहिन्छ भनेपछि के गर्नुभयो यो प्लस यति तपाईँहरूले यसको आधा गर्ने भनेको एक्स बाई 2 गर्ने भनेपछि के आयो हाम्रो एक्स वान आयो। तपाईँले के गर्नु पर्यो भने तपाईँहरूलाई मैले यहाँ क्लियरली भनिदिइहाल्छु र तपाईँहरूले बक्स बनाउने फिगरको, ठिक छ। यहाँ पिक्चर फिगर भन्ने 1 2 फिगर भन्ने, यहाँ एक्स बार यहाँ वाइ बार भन्ने, यहाँ ए भन्ने, ठिक छ। यहाँ एक्स वान निकाल्नुहोस् why one निकाल्नुहोस्, यही फिगरको एक्स वान why one निकाल्ने भनेको एक्स वान कति छ यसको आधा, why one भनेको एक्स वानमा के हुनुभयो, एक्स वानमा यो प्लस यसको आधा, विथको आधा, why one कति हुनुभयो, why one भनेको यति यो फिगरको आधा, यतिको आधा, ठिक छ। Why one सकियो। एक्स टू भनेको हाम्रो कति हुनुभयो, एक्स टू भनेको चाहिँ एक्स टू भनेको यो डिस्टेन्स प्लस यो यतिको आधा, एक्स टू why two भनेको कति, why two भनेको यो डिस्टेन्स प्लस यसको आधा, यसको चाहिँ आधा, यो माथि फिगर टूको आधा भनेपछि के आयो, यो चारवटा बक्स भरियो। ए वान पनि थाहा हुनुभयो, यसको ए वान पनि थाहा हुनुभयो, बी इन्टु डी, अनि ए टू पनि थाहा हुनुभयो, यसको ए वान र ए टू। भनेपछि यसरी हामीले के निकाल्नु भयो, एक्स बार र वाइ बार निकाल्ने भयो। एक्स बारको फर्मुला के हो, एक्स बारको फर्मुला भनेको X one A one plus X two A two divided by total area. भयो भने एक्स बार आयो, वाइ बार पनि त्यसरी नै आउँछ। सिम्पली हामीले के गर्यौँ, एक्स बार र वाइ बार निकाल्ने। अब हामीलाई निकाल्नु पर्ने के छ अरे, एक्स चाहिँ moment of inertia in terms of एक्समा भनेर निकाल्नु पर्ने छ। ल आउनुहोस् यहाँ, तपाईँलाई यहाँ मजाले गरेर देखाइदिएछु। ल आउनुहोस्, ल आउनुहोस् यहाँ, ल हेर्दै sigma by Y. So X हेर्ने है, यसरी हामी के गर्छौँ, X one Y one, X one Y one, X two Y two गर्छौँ हामी, ए वान ए टू गर्छौँ। सो यसरी हामी के गर्छौँ, एक्स बार why बार निकाल्छौँ, फर्मुला हाल्छौँ, यसरी फर्मुला हाल्छौँ। सो एक्स बार र वाइ बार आउँछ। यो किन निकालेको सिजी भन्दाखेरि यसलाई आउँछ यहाँ, किनभने हामीलाई आइएक्सएक्स चाहियो, moment of inertia in terms हामीलाई एक्समा चाहियो। सो फर्मुला के हो, रेक्ट्याङ्गुलर सेक्सनमा के हुन्छ, किनभने अहिले हाम्रो के हो, टी भनेको के हो, टी भनेको के हाम्रो सबै के हो, रेक्ट्याङ्गुलर। फिगर 1 पनि रेक्ट्याङ्गुलर हो, 2 पनि रेक्ट्याङ्गुलर हो। सो रेक्ट्याङ्गुलर फिगर भनेको के आउँछ, बिडिक्यू बाई 12 हाम्रो मोमेन्ट अफ इनर्सियाको plus A one bracket Y one minus Y बारको square, जहिले पनि एक्स छ भने के गर्ने रे, वाइलाई लिने, अनि वाइ छ भने एक्सलाई लिने जहिले पनि, ठिक छ। सो त्यस्तै फर फिगर टूको लागि के गर्ने, बिडिक्यू बाई 12, फिगर 2 पनि के छ हाम्रो रेक्ट्याङ्गुलर सेक्सन छ। त्यस्तै गरेर फेरि A two Y minus Y two minus Y बारको फेरि के गर्ने, स्क्वायर गर्ने। सो यसरी हाम्रो के आयो, आइएक्सएक्स पनि हाम्रो के भन्नुभयो, गिभन हुने भयो। सो अब हामीले यहाँ के गर्छौँ भने यो यसरी कम्प्रेस गऱ्यो भने के हुन्छ, लोड लागेर हाम्रो कम्प्रेस भएर हामीले के हुन्छ, यो तलको सेक्सन हाम्रो टेन्सनमा जान्छ, टेन्सन जोन हुन्छ जहिले पनि, भने माथिको के हुन्छ अलवेज कम्प्रेसन जोनमा जान्छ। सो अब त्यही भएर हामीले इक्जाममा के गर्नु पऱ्यो भने एउटा चाहिँ फर टेन्सन जोनको लागि गर्नु पऱ्यो भने अर्को चाहिँ हामीले के गर्नु पऱ्यो, फर कम्प्रेसन जोनको लागि गर्नु पऱ्यो। सो टेन्सन जोनको लागि अब हामीले के गर्नु पऱ्यो, हामीलाई आई पनि थाहा छ, सिग्मा निकाल्नु पर्ने हो, वाइ हामीलाई थाहा छ, वाइ भनेको हामीले निकालेको वाइ बार हो। फर टेन्सन जोनको लागि के हुनु भयो, यहाँ साथीहरू, जुन हामीले यो वाइ बार भनेर निकाल्यौँ नि हो, यो वाइ बार भनेको फर के को लागि हो, टेन्सन जोनको लागि हो, टेन्सन जोनको लागि हो। जुन अघिको हाम्रो एक्स बार र जुन वाइ बार आयो नि हो, त्यो वाइ बार भनेको फर के को लागि, टेन्सन जोनको लागि हो। भनेपछि वाइ बार पनि हामीले थाहा भयो, चाहिँ moment of inertia in terms of X पनि थाहा भयो हामीलाई, सिग्मा निकाल्नै पर्ने हो। अब हामीलाई चाहियो के, मोमेन्ट चाहियो। सबैभन्दा मेजर खेल भनेको मोमेन्ट र आईमा हो। आई पनि अहिले यो खालको टी सेक्सन आएको भएर हो, अनसिमेट्रिक फिगर आएको भएर हो, होइन, यस्तो खालको आएको भएर हो। यदि हामीलाई नर्मल एउटा मात्रै बिम आउँथ्यो भने के हुन्थ्यो त्यतिखेर? बिडिक्यू बाई 12 मात्रै हुन्थ्यो कि, सकिन्थ्यो। तर अहिले हामीलाई के आइदियो, यस्तो खालको, कहिले यस्तो खालको आउँछ, कहिले हामीलाई चाहिँ यस्तो खालको इन्भर्टेड आइदिन्छ। सो ठिक छ। सो यस्तो फिगरहरू आयो भने चाहिँ हामीले यसरी चाहिँ के गर्नुपर्छ, सेक्सन काटेर छुट्याएर फिगर 1 फिगर 2 गरेर यसरी फर्मुलाहरू हाल्नु पर्यो। यसरी सिधै सिङ्गल फिगर आइदिन्छ भने के गर्ने, बिडिक्यू बाई 12 गर्ने, यसरी सिङ्गल गर्ने, अरू केही हाल्नु पर्दैन फेरि। ठिक छ, यो तपाईँलाई I think बुझ्नुभयो होला। सिमेट्रिक आयो भने सजिलो छ, अनसिमेट्रिक आयो भने चाहिँ हामीले यसरी चाहिँ फिगर बक्सहरू बनाएर र यसलाई ब्रेकडाउन गरेर हामीले चाहिँ सोल्युसन निकाल्नुपर्ने हुन्छ। सो त्यो हो भने मेजर गेम केमा रह्यो हाम्रो, M by I sigma by Y. Y पनि थाहा छ, थाहा छ वाइ बार रहेछ, आई पनि थाहा भयो, थाहा भयो सर। त्यसपछि सिग्मा निकाल्नु पर्ने हो। र अब अर्को रह्यो मेजर च्यालेन्ज भनेको एम। यो एम भनेको म्याक्सिमम मोमेन्ट, म्याक्सिमम मोमेन्ट। ल ल आउँ सर, कसरी निकाल्ने म्याक्सिमम मोमेन्ट, खै कता छ त्यो अघिको फिगर? ल आउँ, यो फिगरबाट अब हामीले के गर्नु साथीहरू, म्याक्सिमम मोमेन्ट निकाल्नु पर्यो यो पिक्चरबाट। अब यो म्याक्सिमम मोमेन्ट कसरी थाहा हुन्छ र हामीलाई, कहाँ हुन्छ, कुन पोइन्टमा हुन्छ हामीलाई थाहा छ त? थाहा छैन। जहिले पनि तपाईँले ध्यान दिनु साथीहरू, एकदम ध्यान दिनु पर्यो। जहिले पनि हामीले म्याक्सिमम मोमेन्ट निकाल्ने, कसरी निकाल्ने सर? अब यस्तो खालको सिम्पल खालको फिगर भइदिएको भए पो, यसरी खालको यो खालको डाटा भएको भए पो म्याक्सिमम मोमेन्ट ठ्याक्कै सेन्टरमा हुन्छ भने थाहा हुन्थ्यो। भनेको 8 मिटरको छ भने यो भनेको यसको म्याक्सिमम डब्लुएल स्क्वायर बाई 8 हुन्छ भन्ने थाहा हुन्थ्यो। सर यो त अनसिमेट्रिक छ, 6 मिटरको छ, लेन्थै फरक छ, फेरि लोड पनि दुईवटा दिएको छ, कसरी थाहा पाउने, कसरी निकाल्ने सर? इन जनरल हामीले चाहिँ ल यहाँ है त कतिको छ हामीलाई पहिला लोड हेरिहालौँ तपाईँलाई। 4 मिटरको छ, 4 र 10, 4 10 होइन त, ल 4 10, अनि कति छ डिस्टेन्स, 6 2 छ होइन त। ल आउनुहोस् तपाईँलाई म यहाँ गरिदिइहाल्छु। ल आउनुहोस्, केही पनि छैन, सिम्पल छ। यो तपाईँहरूको 4 किलो न्युटन पर मिटरको छ, अनि तपाईँहरूको यो 10 किलो न्युटनको छ होइन त। सो यो चाहिँ 6 मिटरको, यो 2 मिटरको। अब तपाईँले हेरेर सक्नुहुन्छ त, यहाँ सक्नु हुँदैन, यो चाहिँ सकिन्न है। सो त्यो भएपछि अब हामीले के गर्नु पर्यो, यसमा म्यानुअल गर्नु पर्यो। म्यानुअलले हामीले यसको सोल्युसन निकाल्नु पर्यो। कसरी निकाल्ने, पहिला रियाक्सन निकाल्ने। रियाक्सन हामीलाई मजाले निकाल्न आउँछ। सो यसलाई मैले ए भने, यसलाई मैले बी भने, कति आउँछ रियाक्सन बराबर गरिहालौँ। Taking moment at A equals to 0 गऱ्यो भने कति आउँछ, मैले यसको रियाक्सन बराबर ल हेर, यो त फास्ट फास्ट भइहाल्छ, यसमा खासै गाह्रो हुँदैन। सो मोमेन्ट एट ए गऱ्यो भने के आउनु भयो हाम्रो, यो एन्टी छ भने चाहिँ माइनस आरबी इन्टु 6, त्यसपछि क्लकमा जाने भयो प्लस 10 इन्टु 8, अनि त्यसपछि यो गऱ्यो युडिएल होइन, प्लस युडिएलले पनि क्लक दिनुभयो। सो 4 into 6 into 6 by 2 equals to 0 हुनुभयो भने कति आउनुभयो, आरबी इन्टु 80 प्लस 4 इन्टु 6 भनेपछि यो 3 6 6 24, 3 कति हुनुभयो हाम्रो, 18 इन्टु 4 72 हुनुभयो हाम्रो। ल 72 यहाँ हेर्नु साथीहरू, कहिले कहिले हाम्रो यहाँ क्यालकुलेसन रङ हुनसक्छ, तपाईँले हेर्नु होला। सो 80 प्लस 72 कति भयो, 152, 152 भनेपछि आरबी डिभाइडेड बाई 152 डिभाइडेड बाई 6 गर्नु पऱ्यो, कति आउँछ तपाईँले यहाँ राख्नु पऱ्यो। ठिक छ, म त यहाँ हेर्दै हाल्छु यसको चाहिँ। 152 डिभाइडेड बाई 152, तपाईँले गर्नुहोस् न कापीमा मजाले प्र्याक्टिस गर्नुहोस्। 152 डिभाइडेड बाई 6 अरे भनेपछि कति हाम्रो 25.33 आयो। यो हो कि होइन पनि यहाँ हेरिहाल्छ, 6 6 6 जग्गा 18 इन्टु 4 कति आउनुभयो, 72 आउनुभयो, अनि 80 त्यसको भयो डिभाइडेड बाई 6 गऱ्यो भने कति आयो हाम्रो, 25.33 आयो। आयो यो नै हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि कहिले कहिले इरर हुनसक्छ हाम्रो, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। सो 25 आयो हाम्रो आरबीको भ्यालु। सो आरबीको भ्यालु 25 आयो भने यो 10 छ, 6 6 24 छ, 24 र 10 कति हुनुभयो, 34 हुने भयो। भनेपछि यो कति छ हाम्रो, 25.33 छ भनेपछि माइनस 34 गर्नु पऱ्यो नि त, कति आयो हाम्रो 8.66 आयो। भनेपछि यो हाम्रो यो चाहिँ कति आयो, 8.66 आयो। यो कति आयो हाम्रो अहिलेको 24 होइन, कति आयो, 25.33 आयो। ल 25.33 आयो। अब तपाईँले हेर्नु पऱ्यो, हामीले यो रियाक्सन त निकाल्यौँ, इक्जाम गर्ने यसरी मेन कन्सेप्ट चाहिँ बुझ्नु कि मैले के गरिरहेको छु अहिले है, ट्याक्कै हामीलाई एन्सर चाहियो भन्ने चाहिँ होइन, कसरी गर्ने चाहिँ प्रोसेस तपाईँले बुझ्नु। हामीलाई चाहियो म्याक्सिमम मोमेन्ट। अब कहाँ हुन्छ होला म्याक्सिमम, एकदम ध्यान दिएर साथीहरू मजाले हेर्नु त। सो यो गऱ्यो भने 10 दुना 20 यहाँ हुने भयो होइन, अनि 10 दुना 20, 8.66 इन्टु 6 माइनस, हेर यहाँ एकछिन हेर्न साथीहरू है, माइनस 6 कति छ अरे 4, 4 इन्टु 4 इन्टु 6 इन्टु 6 बाई 2 गरेर ठ्याक्कै 20 आउनु आउँदैन, 20 भनेपछि हामी सही ट्र्याकमा छौँ है त। भनेपछि यहाँबाट गर्दा पनि तपाईँको 20 आएछ, यहाँबाट गर्दा त हाम्रो कति आएछ, 20 आएछ, भनेपछि हाम्रो सही ट्र्याकमा छ। भनेपछि म्याक्सिमम कहाँ हुन्छ त? सो 8 छक्का 48, है, अलिकति तपाईँलाई गाह्रो हुनसक्छ कि म्याक्सिमम ठ्याक्कै यो अहिले यो चाहिँ हाम्रो फिगर अनसिमेट्रिक भएको र गाह्रो भएको, कुनै फिगर हाम्रो ठ्याक्कै सिमेट्रिक आइदियो भने फेरि सजिलो हुन्छ, फेरि ठ्याक्कै कहाँ म्याक्सिमम छ ठ्याक्कै थाहा हुन्छ। अब हेर्नु त यो 20 त यहाँ त हुँदै हुँदैन, म्याक्सिमम ढुक्क थाहा भइसकेको छ। 8 छक्का 48। अब मैले यहाँ 4मा राखेँ भने के हुन्छ हेर्नु त फटाफट। ल यहाँ हेर्नु साथीहरू, यो तपाईँले बुझ्नुभयो साथीहरू है, यो नेक्स्ट तपाईँलाई इक्जाममा धेरै केही फरक पार्ने नै होइन कि अहिले यस्तो खालको स्ट्रक्चर आएको छ, भोलि अर्को खालको स्ट्रक्चर हालिदिन्छ, त्यति फरक हो। फेरि कन्सेप्ट फेरि उयो हो फेरि। ल यहाँ हाम्रो यो भयो, यो भयो होइन, अनि यो हाम्रो 10 छ, यो 2 मिटरको छ, यो 6 मिटरको छ, यो 4 मिटरको छ होइन त। ल यो हेर्नु त, यो कति आएको अरे हाम्रो 8.33 आयो, यो कति आएको अरे हाम्रो 25 पोइन्ट कति आएको हाम्रो 25.33, 8.66 होइन त, 8.66 25.33 यति आएको। सो भनेपछि मैले यहाँ 4मा गरेँ भने कति आउँछ हेर, 4मा गरेँ भने कति आउँछ थाहा छैन मलाई, मैले हरेकमा निकाल्नु पर्ने हुन्छ। मैले जस्तै यहाँ 2मा निकाल्ने, 4मा निकाल्ने, 6मा निकाल्ने, कुनमा म्याक्सिमम आउँछ अन्त भएर भन्नु है त। मैले पहिला सुरुमा गएर 4मा गरेँ है त। सो 4मा गरेर कति आउँछ 8.66 इन्टु 4, यो लोडले दिनुभयो मोमेन्ट, माइनस अब कसले दिनुभयो युडले दिनुभयो, 4 इन्टु 6, 4 इन्टु 6 गर्नु पाइएन, 4 इन्टु कति गर्नु पऱ्यो हामीले 4 गर्नु पऱ्यो, किन भनेपछि मैले 4सम्मको लागि गरेँ हो कि त्यो चाहिँ 4 गर्नु पऱ्यो इन्टु 4 बाई 2 गर्नु पऱ्यो। हेर यहाँ त यहाँसम्म 4 इन्टु 4 यो तपाईँको फोर्स भयो, अनि 4 बाई 2 भयो भने कति आउँछ, 4 चौको 16, 16 चौको 64, 64 भनेपछि 32 भयो, 32 भनेपछि 6.8.66 इन्टु 4 माइनस 32 कति आउनुभयो 2 आउने भयो, त्यो पनि मानेन। भनेपछि यसले के देखायो भने 8 दुना 16 8 भनेपछि तपाईँहरूको म्याक्सिमम तपाईँहरूको यहीँ आउनुभयो, यहाँ क्लियर भयो। तपाईँहरूको यहाँ 16 आयो कि म्याक्सिमम मोमेन्ट 16 पोइन्ट समथिङ आयो, 32 16 आएन, 16 कहाँ आउने तपाईँको 8 चौको 32 भनेपछि फेरि हेऱ्यो नि 8.66 इन्टु तपाईँले आफूले गर्नु साथीहरू, आफूले क्यालकुलेट गर्नुहोस्, मैले त गर्नु हुँदैन यहाँ। 4 चौको 16, 16 चौको 64, 64लाई डिभाइड गर्दा 32 आयो नि त, कति आयो भने 2 पोइन्ट समथिङ आयो भने त्यहाँ तपाईँको 2 आयो, 2.64 आयो, 2.64 अरे यहाँ गर्दा चाहिँ। यहाँ गर्दा कति आउला, यहाँ तपाईँको ठ्याक्कै थाहा भइसक्यो, यहाँ तपाईँको ठ्याक्कै तपाईँको 20 आउँछ है, यहाँ त ठ्याक्कै किन 10 दुना 20 भन्दा यहाँ 10 दुना 20, 20 यहाँ 2 अरे। अब यहाँ कति आउँछ तपाईँको थाहा छ, 8.66 इन्टु 2 माइनस 4 इन्टु 2 अनि 4 बाई 2 अरे, 4 चौको 16, 16 दुना 32, 16 यहाँ आउनुभयो, 8 दुना 16, 16 यहाँ त 0 आयो। भनेपछि यसले के देखायो भने तपाईँहरूको म्याक्सिमम् ठ्याक्कै यो तपाईँको यो रोलर सपोर्टमा 20 हुन्छ भनेको तपाईँलाई मजाले देखायो। भनेपछि हाम्रो के थाहा भयो अब, ल आउँछ, अब त सकिहाल्यो, तपाईँहरूको कामै सकियो। सो यहाँबाट कुरा के क्लियर भयो तपाईँहरूको भने ल आउनुहोस्, भनेपछि मोमेन्ट 20 आउँदो रहेछ, आई भर्खर हामीले निकाल्यौँ टेन्सनको लागि, ठिक छ। सो यसमा हामीले के गर्ने अरे, हामीले निकालेको सिग्मा जुन वाइ छ त्यसको भ्यालु प्लेस गर्ने, आई हामीले भर्खर यहाँ फर्मुलाबाट निकाल्यौँ, आईको फर्मुला के हेर्ने यहाँ भर्खर हामीले अघि भनेको आइएक्सएस भनेको बिडी क्युब बाई 12 यो जस्ट फर फिगर वानको लागि हेर यहाँ तपाईँलाई यहाँ आउला के भइरह होला, BD cube by 12 plus A one Y one minus Y बारको square for figure, यो फर फिगर वानको लागि, फेरि त्यस्तै गरेर फर फिगर टूको लागि BD cube by 12 plus Y two A two गर्ने फिगर टूको लागि चाहिँ, अनि वाई टू माइनस why बारको फेरि होल स्क्वायर गर्ने। यसरी गरेपछि के आयो हाम्रो आइएक्सएस पनि आयो, भनेपछि आई पनि आयो, मोमेन्ट भर्खर निकाल्यो 20 म्याक्सिमम मोमेन्ट इजिकल सिग्मा निकाल्नु पर्ने छ, what equals to Y भनेको वाइ बार हो, वाइ बार हाम्रो अघि भर्खर थाहा छ यहाँबाट यो बक्सबाट। सो भ्यालु प्लेस गर्नुहोस्, हाम्रो के आयो सिग्मा भनेर आयो, सिग्मा फर केको लागि टेन्सनको लागि आयो, सक्यो त भ्याइयो। अब कतिले के भन्छ सर यो टेन्सन त गऱ्यौँ होइन, कम्प्रेसन गर्नुपर्छ पर्दैन, तपाईँसँग इक्जाममा टाइम छैन भने ठिक छ यो कम्प्रेसनलाई छोडिदिनुहोस्, गर्नु परेन, तर प्रोसेस फेरि उही नै हो। फेरि कम्प्रेसनमा चाहिँ कुनै नयाँ कुरा चाहिँ होइन, फेरि यही हो, एम बाई I त्यो आईको कपी पेस्ट गरिदिने, यही 20 हाल्ने अनि आइएक्सएस पनि कपी पेस्ट गरिदिने, जे हो त्यही गरिदिने, अघि जुन हामीले एन्सर निकाल्यो त्यो नै कपी पेस्ट गर्ने। फरक कहाँ पर्ने सर, फरक कहाँ पर्ने भने फरक तपाईँको यो वाइमा पर्छ। अघि चाहिँ हामीले वाइ बार भनेर हाल्यौँ सिधै, अब चाहिँ वाइ बार हाल्न पाइँदैन कम्प्रेसनमा। अब चाहिँ के गर्ने total height minus Y bar गर्ने। सर बुझिनु सर के भन्नु खोज्नु भएको, ल आउनु म यहाँ बुझाइहाल्नु। के भनेको भने ध्यान दिएर अरे, यसले यहाँ के भन्न खोजेको भने नि अघिको चाहिँ टेन्सन जोन थियो, टेन्सन जोन भनेको यो जोन हो कि, टेन्सन जोन चाहिँ यो भयो, अनि कम्प्रेसन जोन भनेको चाहिँ यो हो क्या हाम्रो जहिले पनि कम्प्रेसन जोन चाहिँ हाम्रो जहिले पनि यो हो तपाईँहरूको चाहिँ। सो अघि हामीले टेन्सन जोन गर्ने बेलामा के गर्यौँ भने यो सिजीबाट, यो सिजी तपाईँको यो पोइन्ट भनेको के हो, यो पोइन्ट भनेको एक्स बार र वाइ बार हो नि त। सो यो हाइट त तपाईँको के हो, यो हाइट भनेको तपाईँको वाइ बार हो नि त।
सो त्यो भएर टेन्सन जोनलाई चाहिँ ठ्याक्कै यो गर्न मिल्यो, वाइ बार भनेर भन्न पाइयो टेन्सन जोनलाई चाहिँ। तर कम्प्रेसन जोन भनेको के हो? कम्प्रेसन जोन भनेको यहाँबाट माथि ठ्याक्कै ठ्याक्कै माथि हो कि, यो पोइन्टबाट अब टपमा जानु पर्यो भने चाहिँ मलाई योबाट यो टपसम्म निकाल्न मैले के गर्नु पर्यो? टोटल हाइटमा यो टोटल जुन मेरो हाइट छ नि, टोटल हाइट हो, यो टोटल हाइटमा मैले यो तलको के गर्ने हो? वाइ बार घटायो भने माथिको हाइट आयो कि आएन? हो, त्यो भएर मलाई त्यो माथिको हाइट निकाल्नु पर्यो। तपाईँहरूले कुरो बुझ्नु भयो होला हाइट मैले के भन्नु खोजेको है, त्यो बुझ्नुपर्छ, यो नर्मल हो, यो केही पनि खासै गाह्रो छैन। सो मलाई यति हाइट चाहिएको वास्तवमा फर कम्प्रेसनको लागि चाहिँ। सो यो नै हो मेरो वाइ बार, ठिक छ। भनेपछि यो मेरो वाइ भनेको यो हो कि, भनेपछि यो भनेको total height minus Y bar गरेर भने के आयो मेरो माथिको हाइट आयो। सो त्यही गर्न खोजेको, total height minus Y bar गर्नुभयो भने के आयो मेरो यो वाइ आयो। फर कसको लागि? फर यो चाहिँ कम्प्रेसनको लागि आयो। सो यही क्वेसनले माग्नु खोजेको। अब कता सर म भयो टाइममा पुगेर मैले गर्न सकिनँ भने नि डन, it's okay, केही फरक पर्दैन, एक मार्क्स काटेला होइन, तर गरिदिनुहोस्, बेसिक छ, सिम्पल छ, यति बुझ्नु पर्ने। टोटल हाइटमा यति घटायो भने माथिको यो हाइट आउँछ, अरू बाँकी सबै सेम हो। यो पनि कपी पेस्ट, यो पनि कपी पेस्ट, यो निकाल्नु पर्ने, यति गर्न मात्रै तपाईँले ध्यान दिनु पर्यो, ठिक छ। सो आयो तपाईँले यो पनि कुराकानी बुझ्नुभयो होला, लाउनुहोस् है, ओके डन। सो यो कुराकानी पनि बुझ्यो। ल अब तपाईँलाई म यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा सानो इन्फर्मेसन दिइहालेँ तपाईँलाई मैले। सो अब यो तपाईँहरू यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ लगभग 750 सब्सक्राइबर हाम्रो पुगिसकेको छ। तर पनि है हामीलाई धेरै साथीहरूले एकदम माया गर्नु भएको छ है। हाम्रो यो जुन कन्टेन्टहरू छ, जुन हामीले चाहिँ भ्यालु एड गरिरहेको छौँ साथीहरूलाई चाहिँ यो सर्ट पिरियड अफ टाइममा चाहिँ यसरी चाहिँ चाहिने कन्टेन्टहरू जुन एकदमै उहाँहरूलाई इक्जामको पिक आवरमा या भनौँ अरू चाहिँ कन्सेप्टहरूलाई जुन चाहिन्छ हामीले चाहिँ यहाँहरूलाई प्रोभाइड गरिरहेको छौँ। तर मैले एकदमै अब्जर्भ गरिरहेको छु साथीहरूको चाहिँ धेरै साथीहरूले चाहिँ होइन माया गर्न छोड्नु भइरहेछ होइन थ्रु सब्सक्राइबर चाहिँ। प्लिज यहाँहरू पढ्नुहुन्छ भने चाहिँ यो लेभलको भ्यालुएसन हामी तपाईँलाई दिइरहेको छौँ, यो लेभलको तपाईँलाई चाहिँ भ्यालु हामीले एड गरिरहेको छौँ भने प्लिज तपाईँहरूले चाहिँ साइडमा रहेको सब्सक्राइब तपाईँहरूले चाहिँ गरिदिनु होला भनेर तपाईँहरूलाई मैले एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, ठिक छ। सो त्यो भयो भने हामीलाई एउटा सानो मोटिभेसन होइन, तपाईँलाई चाहिँ एउटा हौसला चाहिँ तपाईँहरूलाई फेरि आउनेवाला छ। सो यो मक टेस्टको बारेमा चाहिँ मैले तपाईँलाई भनिहालेँ होइन, तपाईँलाई मैले मक टेस्टको बारेमा डिटेलमा भनिसकेको छु के के फाइदा हुनेवाला छ। 1 to 1 individual classes, real exam, तपाईँहरू कहाँ कहाँ बिगार्नु त्यसको फिडब्याकहरू, यी सबै कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँको फाइनल इक्जाम तपाईँहरूको के हुन्छ, अटोमेटिकली तपाईँहरूको 20 देखि 30 मार्क्सको तपाईँले इम्प्रुभ गर्नेवाला छ। पास मार्क्स छ 40, 20-30 बढ्यो भने तपाईँहरू अब आफै सोच्नुहोस् तपाईँहरूको लेभल कुन लेभलमा पुग्नेवाला छ, ठिक छ। सो यसरी तपाईँहरूलाई चाहिँ मैले यहाँ राखेको छु। र अर्को तपाईँलाई मैले एउटा चाहिँ सानो कुरा भन्न चाहेँ, यो 2025 को जुन हाम्रो यो स्ट्रक्चरको जुन पेपर एनालाइसिस मैले गरेर तपाईँहरूलाई पहिले हालिदिइसकेको छु है, स्ट्रक्चरको पनि भोटमा त्यहाँ चाहिँ भोटिङ एनालाइसिसमा आएको थियो। यो मैले अगाडि नै रिसेन्टली अगाडिकै इक्जाममा हालिसकेको थिएँ। यसमा धेरैले साथीहरूले एकदमै एकदमै मन पराउनु भएको थियो, यो चाहिँ कन्टेन्टलाई धेरैले सेयर पनि गर्नुभएको थियो। सो मैले गरेर हालिदिइसकेको छु। सो यहाँहरूले चाहिँ यो 25को पेपर एनालाइसिसलाई पनि डिटेलमा हेर्नु होला, त्यहाँ मैले तपाईँलाई बेसिक कन्सेप्टको सबै कुराहरू चाहिँ त्यहाँ दिइसकेको छु। अर्को चाहिँ हाम्रो यो फास्ट ट्र्याकको क्लासेसहरू छ है। हाम्रो यो प्लेटफर्मले चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसल्ली अहिलेको लागि चाहिँ हामीले तपाईँलाई स्ट्रक्चरसँग रिलेटेड विषयहरूलाई एकदम फोकस गरेका छौँ। त्यसमा हाम्रो स्ट्रक्चर 1 हेर्नु है, स्ट्रक्चर 1, स्ट्रक्चर 2 होइन, स्टिल, आरसिसी, त्यसपछि गएर अप्लाइड मेकानिक्स, सोम। अहिलेको लागि चाहिँ हामीले कोर सब्जेक्टहरू चाहिँ यी विषयहरूलाई बढीभन्दा बढी फोकस गरेका छौँ। किन भन्दा यी विषयहरू सबैलाई लाग्नेवाला छ होइन, धेरैलाई गाह्रो पर्नेवाला छ। सो त्यो भएको भएर यी विद्यार्थी यो रेन्जका यी सेक्टरका स्ट्रक्चर विषयहरूमा चाहिँ धेरै विद्यार्थीहरूलाई गाह्रो हुनुभएको कारणले गर्दाखेरि यसमा चाहिँ विद्यार्थीहरू धेरै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले पर्टिकुलर यसैलाई मात्र फोकस गरिरहेको छौँ है। र भोलि गएर चाहिँ या भनौँ अरू कोही साथीहरू या ग्रुपहरूलाई चाहिँ कुनै अरू सब्जेक्टहरू होइन, सिभिलसँग रिलेटेड अरू पनि धेरै कोर सब्जेक्टहरू छन् होइन, जियोटेकसँग रिलेटेड होइन, वाटरसँग रिलेटेड धेरै छन्, ती साथीहरू पनि चाहिँ हुनुहुन्छ होइन। र हामीलाई चाहिँ यहाँहरूको टिमले चाहिँ गाइड गरिदिनु भन्ने एउटा म्यासेज आएछ भने हामीले ती विषयहरूमा पनि यहाँहरूलाई चाहिँ अनलाइन क्लासेस प्रोभाइड गर्नेछौँ। सो अहिले हामीले फास्ट ट्र्याकको क्लास पनि रन गरेका छौँ। यो चाहिँ हाम्रो फास्ट ट्र्याक क्लास 15 दिनको थियो, 15 डेजको हामीले क्लास रन गरेका छौँ। यो सेसन हाम्रो सकिसकेको छ। र यदि तपाईँहरूलाई चाहिँ रेकर्डेड यो फास्ट ट्र्याकको रेकर्डेड क्लासेस चाहिन्छ भने पिक आवरको समयमा तपाईँहरूसँग टाइम एकदमै कम छ, 5 दिन 7 दिन मात्रै टाइम छ, तपाईँहरूसँग इक्जामको मुखमुखमा छ, तपाईँले केही पनि हेर्नु भएको छैन, मलाई केही पनि आउँदैन भने होइन, तपाईँहरूको लागि भनेर हामीले फास्ट ट्र्याकको रेकर्डेड क्लासेस चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ। एकदमै लिमिटेड छ, 50% अफमा तपाईँहरूलाई चाहिँ हामीले यो क्लास प्रोभाइड गरेका छौँ। यसमा तपाईँको के छ भने तपाईँको यसमा चाहिँ 55 देखि 60% तपाईँले यो रेकर्डेड क्लास पाउनुहुन्छ भने 40 देखि 45 मार्क्सको चाहिँ हामी तपाईँलाई लाइभ क्लास दिन्छौँ है। फुल तपाईँले रेकर्डेड चाहिँ यसमा हुँदैन, किनभने फुल रेकर्डेड दियो भने हामीलाई चाहिँ को विद्यार्थीले कुन लेभलले पढिरहेछ, कसरी चाहिँ प्र्याक्टिस गरिरहेछ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ आउने गर्छ यसमा चाहिँ। त्यही भएर हामीले के गरिरहेको छौँ भने 55 देखि 60% चाहिँ हामी तपाईँलाई रेकर्डेड नै दिन्छौँ। त्यो मजाले तपाईँले आफ्नो एउटा ओन स्पेसमा हेर्ने, पढ्ने, प्र्याक्टिस गर्ने, त्यसलाई भ्याइहाल्ने र ती च्याप्टरहरूसँग रिलेटेड केही डाउटहरू छ भने दुई तिन दिनमा हामीसँग तपाईँहरू चाहिँ के गर्ने, लाइभ क्लास बस्ने एक एक घन्टाको। जो जो चाहिँ साथीहरूले यो रेकर्ड क्लास लिनुहुन्छ उहाँहरूसँग हामी एक घन्टा बस्छौँ या आधा घन्टा बस्छौँ र ती उहाँहरूलाई लागेका डाउटहरू हामीले उहाँबाट लिन्छौँ। र बाँकीको यो 40 देखि 50 हामी के गर्छौँ भने तपाईँहरूलाई लाइभ नै पढाउँछौँ। 50 देखि 60 चाहिँ रेकर्डेड भयो है, 100% तपाईँहरू रेकर्ड पाउनुहुन्न भने 40-50 हामी तपाईँलाई के गर्छौँ, लाइभ नै दिन्छौँ। त्यो भयो भने के हुन्छ भने तपाईँहरूको डाउटहरू सबै सोध्न पाउनु भयो र एउटा इन्ट्रेक्सन पनि बढ्ने भयो कि। सो त्यो हिसाबले रेकर्डेड पनि 100% फुल्ली चाहिँ होइन, 50% तपाईँहरूको चाहिँ लाइभ छ भने 50% तपाईँहरूको के छ, रेकर्डेड छ। सो यो क्लासहरू पनि चाहिन्छ भने तपाईँले मलाई या हाम्रो टिमलाई तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ दिएको यो कन्ट्याक्ट नम्बरमा। एकदमै इक्जाम ओरिएन्टेड हुन्छ तपाईँहरूको यो है, फुल तपाईँहरूको ओल्ड is gold base हो यो। ओल्ड is गोल्डमा सबै आएको अहिलेसम्मको 5वटा चाहिँ सेट भनेको 10वटा सेटसँग रिलेटेड तपाईँहरूको इक्जाममा आएको टक्क टक्क जे जे चाहिनु पर्ने हो, इक्जाम ओरिएन्टेड टक्क फोकस हुन्छ यहाँ है। र एकपटक सर्लक्कै भ्याइसकेको छ भने उहाँहरूलाई यो रेकर्डेडबाट धेरै बेनिफिट हुनेवाला छ, एकदमै फ्रुटफुल हुन्छ। एकचोटि भ्याइसकेको साथीहरूलाई चाहिँ रिभिजन गर्नलाई एकदमै कायदा हुन्छ है त। सो यिनै कुराहरू हुन्, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यो हाम्रो फास्ट ट्र्याकको क्लास हाम्रो स्ट्रक्चर मात्रै होइन, अरू सबै विषयहरूमा पनि छ हामीसँग। यदि यहाँहरूलाई आवश्यक पर्छ भने यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल सो जति पनि अब यहाँ हाम्रो थ्योरीहरू छ नि जति साथीहरू, तपाईँहरूसँग यहाँ देखाइदिइहालेँ। ल आउनुहोस्, यो जति पनि थ्योरीहरू छ यहाँ तपाईँहरूको थ्योरी, जस्तै यो 2 को ए, यो तपाईँको थ्योरी हो। यो थ्योरीको सोल्युसन तपाईँहरूले चाहिँ के गर्ने भने हाम्रो यो युट्युब च्यानल छ, तपाईँलाई म यहाँ भनिदिइहाल्छु। यो तपाईँको च्यानलमा आउने, तपाईँहरूलाई यो च्यानलमा मैले के गरेको छु भने यहाँ आउनुहोस्, च्यानलमा आउनुहोस् फटाफट। च्यानलमा तपाईँहरूसँग यहाँ लिङ्क मैले तपाईँलाई मजाले राखिदिएको छु। हामीसँग फेसबुक होइन, टिकटक, टेलिग्राम र वाट्सएप। स्पेसली तपाईँहरूलाई नोटहरू चाहियो, डिस्कसन तपाईँहरूलाई ओपन डिस्कसन गर्नु पर्यो, के गाह्रो भयो स्ट्रक्चरसँग रिलेटेड, के सानोतिनो डाउटहरू छ, त्यो डाउट सल्भ गऱ्यो भने तपाईँलाई चाहिँ क्र्याक हुन्छ भने तपाईँहरू हामीसँग वाट्सएप र टेलिग्राममा जोडिनुहोस्। टेलिग्राममा तपाईँहरूलाई नोट र पिडिएफ एकदम बढी आउँछ। अहिले हालेको नोट र पिडिएफ पनि, अहिले हामीले गरेका डिस्कसनहरू पनि ती सबै तपाईँहरूलाई टेलिग्राममा आउनेवाला छ, ठिक छ। र अब कोही साथीलाई एक्सेस तपाईँलाई वाट्सएपमा सजिलो लाग्छ भने तापनि त्यहाँ चाहिँ तपाईँलाई ओपन डिस्कसन, तपाईँलाई लागेका डाउटहरू पनि तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। सो यसो तपाईँहरू कनेक्सन गर्नु होला। फेसबुकमा पनि हाम्रो पोस्टहरू आइरहन्छ, त्यहाँ हामीलाई तपाईँहरूले चाहिँ फलो गरेर साथ दिनु होला। र लिङ्किङमा पर्सनल तपाईँहरू चाहिँ हामीसँग चाहिँ त्यहाँ जोडिनु चाहिँ चाहनुहुन्छ भने पनि त्यहाँ जोडिनुहोस्। तपाईँहरूलाई चाहिँ इन्जिनियरसँग रिलेटेड कन्टेन्टहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ, ठिक छ। यी प्लेटफर्महरू छ, तपाईँहरू चाहिँ जुनैसुकै प्लेटफर्ममा पनि तपाईँहरू कनेक्ट भएर हाम्रा यी नोटहरू, जति पनि नोटहरू मैले तपाईँलाई यहाँ अहिले पठाउनु वाला छु र तपाईँहरूको यो जुन कन्सेप्ट छ अहिले यो थ्योरीको कन्सेप्ट, त्यसैमा हामी तपाईँलाई त्यहाँ राखिदिन्छौँ। तपाईँले त्यहाँ जस्ट एउटा म्यासेज पठाउनु पऱ्यो, चाहिँ थ्योरीको नोट भनेर भन्नु पऱ्यो, त्यहाँ हामीलाई त्यहाँ तपाईँलाई हालिदिन्छु। अलरेडी छँदै छ त्यहाँ, त्यहाँ हामीले हाल्ने पनि सकेका छौँ। त्यही पनि तपाईँलाई चाहिँ तत्काल चाहियो भने खोज्न त्यहाँ गाह्रो भयो भने तपाईँले म्यासेज गर्नु होला, त्यहाँबाट तपाईँले पाइ नै हाल्नुहुन्छ। भनेपछि जति पनि तपाईँहरूको यहाँ थ्योरी आएको छ, यो थ्योरी तपाईँहरूसँग अलरेडी छँदै छ, थ्योरीलाई खासै प्रब्लमेटिक हुँदैन। त्यही पनि थ्योरी चाहियो भने तपाईँहरूले त्यो ग्रुपमा कनेक्ट भएर चाहिँ हामीलाई चाहिँ तपाईँहरूले म्यासेज गर्नु, ठिक छ। ल अब हामीसँग धेरै क्वेसन बाँकी छैन, एउटा क्वेसन यो बाँकी छ, केही हामी जनरल डिस्कसन गर्नेवाला छौँ, यो खासै गाह्रो छैन, यसमा केही पनि प्रब्लम छैन। त्यसपछि हामीले 2को भयो, थ्योरी भयो, 3को बाँकी छ, एउटा राम्रो क्वेसन बाँकी छ 3को चाहिँ। 3को धेरै साथीहरूले बुझ्नु पऱ्यो है। यहाँ 3को चाहिँ, 3को तपाईँलाई म के भन्छु भने पहिला आउनुहोस्, यो 3को गर्नुभन्दा अगाडि तपाईँलाई मैले यो क्वेसन तपाईँलाई म यहाँ बुझाइहालेँ। ल आउनुहोस्, 3को तपाईँलाई म यो क्वेसन बुझाउँछु, ल आउनुहोस्। 3को क्वेसन भनेको तपाईँको यो क्वेसन हो, धेरैले यो क्वेसन देख्नु भयो होला, 18को स्कुलमा आइसकेको क्वेसन हो है। तर यो 3 नम्बरको अघि आएको जुन क्वेसन छ, धेरै साथीहरूले बिगार्नु भएको छ, धेरैलाई गाह्रो लाग्यो अरे, अलिकति क्वेसन फिगर ट्विस्टिङ हानिदिन्छ अनि साथीहरूलाई गाह्रो हुन्छ, ठिक छ। सो यो कतिले हेर्नु भएको थियो, धेरैले इग्नोर गर्नुहुन्छ कि है, धेरैले के पढ्दै जानुहुन्छ, धेरैले यो क्युब पढ्दै जानुहुन्छ, मलाई थाहा छ। यो च्याप्टर तपाईँहरू कहाँबाट आएको भने नि, ल हेर्नुहोस्, धेरैले यो टपिकहरू चाहिँ यो एउटा क्युबवाला हेर्नुहुन्छ होइन, त्यसपछि गएर एउटा यो सेक्सनवाला हेर्नुहुन्छ, यसरी लोड लाग्नेवाला हेर्नुहुन्छ, 50-30 वाला हेर्नुहुन्छ, अनि त्यसपछि गएर चाहिँ पोइजन रेसियोहरू, स्ट्रेस निकाल्ने, स्ट्रेन निकाल्ने फर्ममा हेरेर जानुहुन्छ। तर लास्टमा यो छोडिदिन्छ साथीहरूले, यही छोडिदिन्छ क्या साथीहरूले, अनि त्यही भएर चिप्लिन्छ। आउनुहोस्, यो पनि केही पनि छैन, बेसिक फन्डा छ। सिम्पली यहाँ के भन्न खोज्छ पहिला हामी जनरल कन्सेप्ट बुझौँ। यति बुझ्नुभयो भने यो प्रिन्सिपल बुझ्नु र त्यो प्रिन्सिपल बुझ्नुभयो भने त्यो सेम डिट्टो क्वेसन हो, खालि भ्यालु मात्रै फरक छ, अरू केही पनि चेन्जेस छैन है त। ल आउनुहोस्, पहिला यो क्वेसन बुझिहालौँ, अलरेडी हामीसँग यहाँ सोल्युसन छ, त्यसपछि त्यहाँ तपाईँहरूलाई बुझ्नलाई एकदम सजिलो हुन्छ। सो हामीलाई यहाँ के भनेको छ भने हामीलाई 20 किलोमिटरको लोड दिएको छ, यहाँ स्टिल सेक्सन बोथ साइड छ र बिचमा हामीलाई के छ यहाँ कपर छ। अब यहाँ हेरौँ है त, दुईटा स्टिल र कपर। अब यहाँ के भएको छ भने यो 20 किलोमिटरको लोडले चाहिँ सेटलमेन्ट के छ हामीलाई इक्वली भएको छ कि है। कुनै पनि स्ट्रक्चर स्टेबिलिटी हुनलाई के हुनु पर्यो, त्यसको सेटलमेन्ट इक्वली हुनु पर्यो। यो चाहिँ कम हुने, यो चाहिँ बढी हुने भन्ने हुन्छ र हुँदैन। त्यसरी नै डिजाइन गरिराखेको हुन्छ। जस्तै कुनै पनि मानव हामीसँग स्ट्रक्चर छ अरे होइन, जस्तै यो मेरो फर्स्ट फ्लोर हो अरे, अनि माथि पुरै मेरो यो भनौँ न कोलम, यो चाहिँ मेरो स्ल्याब हो, स्ल्याबमा यहाँ कुनै मेरो लाइभ लोडहरू के के लोडहरू त्यहाँ छ अरे। अब यहाँ के हुन्छ भने डिजाइन कसरी गरे हुन्छ, यो एउटा तपाईँले स्ट्रक्चर भनेर मान्नु क्या लाग्छ है। फर्स्ट फ्लोर छ, फर्स्ट फ्लोरमाथि एउटा केही चाहिँ लोडहरू छ अरे, सपोज मानौँ लाइभ लोड डेड लोड के के छ त्यहाँ। सो यो डिजाइन गर्ने मान्छेले के गर्छ भने यो डिजाइन गर्ने बेलामा चाहिँ यो सेटलमेन्ट पनि बराबर हुने गरी गर्छ कि यो कोलम चाहिँ कुनै चाहिँ एकदमै कमजोर खालको हाल्ने, कुनै चाहिँ एकदमै बलियो खालको भन्ने हुँदैन। डिजाइन गर्दाखेरि बरु साइज घटबड होला, डायमिटर बरु घटबड होला, तर सेटलमेन्ट हुँदाखेरि जहिले पनि के हुन्छ, इक्वली सेटलमेन्ट हुने गरी के गर्छ, त्यसरी डिजाइन गरेको हुन्छ। कसैले पनि अनइक्वल सेटलमेन्ट होस्, क्र्याक आओस्, फेलियर आओस् भन्ने कसैको पनि सोच चाहिँ हुँदैन कहिले पनि। सो त्यही भएर हामीले पनि के गर्छौँ भने यो क्वेसन गर्ने बेलामा चाहिँ चेन्ज इन लेन्थ चाहिँ बराबर छ है, कपर र स्टिलको चेन्ज इन लेन्थ चाहिँ इक्वल छ, त्यसरी नै सेटल हुन्छ भनेर हामीले चाहिँ एउटा प्रिन्सिपल चाहिँ हामी त्यसमा जहिले पनि बेस गर्छौँ। त्यो भइसक्यो भने चेन्ज इन लेन्थ भनेको जहिले पनि के हुन्छ अरे, त्यसको इलोङ्गेसन पिएल बाई ए हुन्छ, पिएल बाई ए हुन्छ। यो पिएल भनेको चाहिँ के हो, यो जस्ट फर कपरको लागि भयो, यो स्टिलको लागि भयो। अहिलेको लागि यहाँ के भयो भने एरिया सेम छ, किनभने एरिया चाहिँ हामीलाई यहाँ अहिले के छ, कपर र स्टिलको बराबर दिएको छ। लेन्थ पनि अहिले हामीलाई के छ यहाँ लेन्थ चाहिँ फरक फरक छ अरे। कपरको चाहिँ कति छ हामीसँग यहाँ, कपरको चाहिँ 1.5 छ अरे, स्टिलको 2 छ अरे, स्टिलको 2 कपरको 1.5 भनेपछि अनि हामीलाई क्वेसन यी क्वेसनमा गिभन दिएको छ, कपर र स्टिलको हामीलाई जहिले क्वेसनमा गिभन हुन्छ। सो त्यो हेर्ने भने हामीलाई के थाहा भयो, यहाँबाट इक्वेसन पहिलो इक्वेसन आयो, पिएस र पिसीको टर्ममा पहिलो इक्वेसन आयो पहिलो प्रिन्सिपलबाट। यो एकदम बुझ्नु जरुरी है जहिले पनि है। यस्ता खालको क्वेसनहरू आयो भने जहिले पनि के हुन्छ अरे, चेन्ज इन लेन्थ अफ के के छ, कपर स्टिल एल्युमिनियम के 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 आउँछ, त्यो जहिले पनि आपसमा बराबर हुन्छ भन्ने पहिलो प्रिन्सिपल, ठिक छ। दोस्रो प्रिन्सिपल के हो भने अब यो लागेको 20को लोड कसले लिने हो त, स्टिलले लिन्छ एउटा भने अर्को कपरले लिने भयो, हो कि होइन? एउटा कपरले लिन्छ, दुईटा स्टिलले लिन्छ भनेपछि मैले 2PS plus PC is equals to मैले 20 गर्न पाएँ कि पाएन? मजाले पाएँ, किनभने दुईटा स्टिलले लोड गेन गर्ने हो, बियर त दुईटाले गरे हो नि त, एउटा कपरले गरेको छ, दुईटा स्टिलले गरेको छ, त्यो भएर 2PS भनेको लोड अफ स्टिल र लोड अफ कपर, एउटा चाहिँ कपरले दुईटा स्टिलले के गर्छ, सबै लोडलाई के गर्छ, डिस्ट्रिब्युट गर्छ। सो यो यहाँबाट इक्वेसन 2 आउने भयो, सक्यो त। भनेपछि यसरी यो इक्वेसन 1, इक्वेसन 1 र यो वाला इक्वेसनबाट इक्वेसन 2, यसरी हामी के गर्छौँ, दुईटा इक्वेसन हाम्रो आउने भयो, पिएस र पिसीमा आउने भयो। सल्भिङ गर्ने इक्वेसन हातमा टक्क तपाईँहरूसँग हातमा क्यालकुलेटर हुन्छ, क्यालकुलेटर समात्दा तपाईँहरूले क्यालकुलेटर समात्दा त्यहाँ दुईटा इक्वेसन सल्भ गर्ने तपाईँको एन्सर आइहाल्छ। फटाफट यहाँ पिसी पनि आयो, पिएस पनि आयो। सो यहाँबाट के भन्दा हामीलाई र हाम्रो लास्टमा के आयो, स्ट्रेस आयो। लास्टमा जहिले पनि हामीलाई माग्ने स्ट्रेसै माग्छ हाम्रो क्वेसनले। पिएस हामीलाई थाहा छ, अपन एरिया गर्नुहोस् भनेको लोड बाई एरिया, स्ट्रेस आइहाल्यो, कसको आयो, स्टिलको आयो। फेरि के गर्ने रे, प्रेसर बाई एरिया गर्ने, के आयो हाम्रो कपरको फेरि आयो। भनेपछि के गर्ने, यसरी हामीले डिभाइड गरेर हामीले के गर्ने, स्ट्रेस निकाल्ने। र इक्जाममा हामीलाई सोध्ने नै यही नै। ल आउनुहोस्, यहाँ अहिलेको क्वेसन पनि केही फरकै छ चाहिँ छैन। लास्टमा के माग्छ क्वेसनले भने यहीँ फाइन्ड the stress अरे, stress develop in steel cylindrical and aluminium अरे। अघि हाम्रो स्टिल र कपर थियो, अघि आल्मुनियम ठाउँमा हामीलाई कपर आएको हो, यति डिफ्रेन्स हो कि मागेको त स्ट्रेसै मागेको हो नि, भनेपछि स्टिल भनेको के को माग्यो, स्टिलको भनेपछि पिएस बाई एएस गर्ने, अनि यता चाहिँ के गर्ने, आल्मुनियम अरे, भनेपछि के गर्ने, पिए बाई एए भनेर गर्नु पऱ्यो, स्ट्रेस निकाल्नु पऱ्यो। जसरी तपाईँलाई मैले अघि सिकाएँ दुईवटा प्रिन्सिपल, दुईवटा प्रिन्सिपल हाम्रो के के हो साथीहरू, एउटा चाहिँ हाम्रो चेन्ज इन लेन्थ अफ के अरे स्टिल र चेन्ज इन लेन्थ अफ हाम्रो के अरे आल्मुनियम बराबर हुनु पऱ्यो। फर्मुला के अरे, PL by AE, PL by AE गऱ्यो भने हाम्रो यहाँ के आयो, इक्वेसन हाम्रो 1 आयो। पहिलो प्रिन्सिपल सक्यो। दोस्रो के अरे, यो लागेको 5 सेन्टिमिटरको लोडलाई के गर्ने, इक्वली डिस्ट्रिब्युट गर्ने अरे। भनेपछि के हुनुभयो यहाँ, यो एउटा दुईटा स्टिलको छ, दुईटा के को छ हाम्रो, दुईटा चाहिँ हाम्रो आल्मुनियमको छ। अघि एउटा मात्रै थियो कपर चाहिँ, दुईटा स्टिलको थियो, अहिले के छ, एउटा यो आल्मुनियम रे अर्को यो कपर अरे। यहाँ के भनेको छ भने यो बाहिरको स्टिलभित्र के हालेको छ, कपर हालेको छ अरे कि, हेर्न सोलिड स्टिल रे, स्टिल ए भनेपछि बाहिरको चाहिँ आल्मुनियम अनि भित्रको स्टिल अरे। ल पढ क्वेसन पठाउनु। सोलिड स्टिल सिलिन्ड्रिकल यति यति डायमिटरको यति यति लेन्थ भएको चाहिँ मैले चाहिँ आल्मुनियमभित्र राखेँ अरे, यति यति डायमिटर यति यति ऊ भएको अरे। त आल्मुनियम सिलिन्ड्रिकल is कति छ, लङ्गर देन स्टिल अरे। अब लेन्थ पनि दियो हामीलाई, यतिले हाइएस्ट अरे, लेन्थमा खासै समस्या भएन। अन्त एक्जियल लोड पनि दियो क्वेसनले, अप्लाई सिलिन्ड्रिकल भयो भने के निकाल्ने, स्ट्रेस निकाल्ने अरे सिम्पली। भनेपछि 2PS 2PA equals to कति गर्नुभयो तपाईँहरूले, 500 गर्नु पऱ्यो। तर 500 के गर्ने, कम्प्रेसिभ 500 भनेको 500 नै गर्ने, 500 गर्नु पऱ्यो, 500 इन्टु 10को पावर 3 गर्नु पऱ्यो, किन यहाँ किलोमिटरमा छ। सो यसरी तपाईँहरूले के गर्नु पऱ्यो, अब यो इक्वेसन 2 भयो, यो इक्वेसन 1 र 2बाट सल्भ गरेर पिएस पिसी निकाल्ने, डिभाइड त्यसले के गर्ने, एरियल भाग गर्दा तपाईँहरूले स्ट्रेस निकाल्नु। सिम्पल जसरी तपाईँलाई मैले भने त्यसरी नै गर्ने हो।
सो तपाईँहरूले के गर्नु पऱ्यो चाहिँ यसको ट्राई गर्ने, कति एन्सर आउँछ मलाई तपाईँहरूले कमेन्टमा भन्नु होला है त। यही प्लेटफर्मको कमेन्टमा तपाईँहरूले मलाई दिइहाल्नु होला। ल आउनुहोस्, यति नै हो I think, मलाई जस्तो लाग्छ। अब हामीसँग दुईवटा क्वेसन बाँकी रह्यो, एउटा chapter 2 moment of inertia MOI, यसको झल्को अघि बिममा पनि आइसकेको थियो, त्यसरी नै गर्ने, खासै धेरै फरक छैन, जस्ट पुट the गर्दै आन्सर यो पनि। त्यसपछि तपाईँहरूको के बाँकी रह्यो, तपाईँहरूको चाहिँ बाँकी भनेको एउटा चाहिँ सूर्यको क्वेसन रह्यो क्या, यो वाला क्वेसन रह्यो, एकदम जल्दो बल्दो क्वेसन होइन त, जहिले पनि आइरहन्छ। धेरै विद्यार्थी यसमा धेरै टाइम बढी खाने, कन्ज्युमिङ बढी हुने भएर धेरैले यसमा चाहिँ बिगार्छ। ल आउनुहोस्, अब दुईवटा क्वेसन बाँकी रह्यो, बाँकी सबै थ्योरीहरू तपाईँलाई मैले भनिरहेको छु अघि पनि, वाट्सएप र टेलिग्रामको ग्रुपमा आउँछ, तपाईँहरूलाई मैले अघि पनि च्यानल देखाइसकेको छु। यहाँ हाम्रो ग्रुप छ वाट्सएप र टेलिग्राममा, हाम्रो नोट पिडिएफ नोट्सहरू होइन, डिस्कसनहरू यहाँ हुन्छ। तपाईँले आफ्नो डाउटहरू र नोटहरू तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँ यहाँ हामीसँग कनेक्ट हुनुहोस्, तपाईँसँग फेसबुकमा पनि हुनुहुन्छ भने यहाँसँग हामीसँग आएर तपाईँले जोडिन सक्नुहुनेछ। र कोही अर्को चाहिँ कोही साथीहरूसँग लिङ्किङ प्लेटफर्म पनि छ भने यहाँहरूले चाहिँ यहाँबाट पनि आफ्ना चाहिँ इन्जिनियरिङ कन्टेन्टहरू, इन्साइट्सहरू, इन्जिनियरसँग रिलेटेड केही नलेजहरू पनि तपाईँले चाहिँ यहाँबाट पाउन सक्नुहुनेछ। सो यहाँ तपाईँहरूले जोइन गर्नु, तपाईँलाई धेरै बेनिफिट हुन छ। सो अब हाम्रो दुईवटा रह्यो, ठिक छ। सो I hope यहाँले लागेका कुराहरू, इम्पोर्टेन्ट कुराहरू तपाईँले टिप्नु भयो होला होइन, त्यो भन्ने मैले आशा राखेको छु। र यदि टिप्नु भएको छैन भने प्लिज फेरि तपाईँले यो भिडियोलाई राम्रोसँग हेरेर मैले भनेका कुराहरू जति पनि इम्पोर्टेन्ट कुराहरू भने त्यसलाई तपाईँहरू टिपेर अबको इक्जाममा तपाईँहरू जानुभयो भने नेक्स्ट इक्जाममा तपाईँहरूको चाहिँ तपाईँहरूलाई यहाँबाट धेरै नै बेनिफिट हुनेवाला छ। ल आउँ, र अर्को कुरा तपाईँहरूलाई मैले च्यानलमा आइहालेँ, च्यानलमा आएकोलाई तपाईँहरूलाई म यहाँ भनि नै हालेँ। यो च्यानलमा चाहिँ तपाईँहरूलाई हामीले चाहिँ अहिलेसम्म के गरेका छौँ भने स्ट्रक्चरसँग रिलेटेड मात्रै सब्जेक्ट मात्रै यहाँ राखिरहेको छौँ है। तपाईँहरूलाई यहाँ सोमको स्ट्रक्चर 1 र स्ट्रक्चर 2 को स्पेसल्ली यो तिनवटा विषयहरूमा तपाईँहरूलाई कुनै चाहिँ क्लासेसहरू हेर्न मन लाग्यो होइन, डेमो क्लासेसहरू कसरी हाम्रो अनलाइन क्लासेसहरू कसरी प्रोभाइड हुन्छ, कसरी हामी लिन्छौँ भन्ने तपाईँलाई एकदम जिज्ञासा छ, कसरी पढाइ हुन्छ भन्ने कुरा तपाईँले अभियसली त यहाँ यत्रो भिडियोबाट तपाईँले देखिसक्नु भएको छ होइन। प्लस तपाईँलाई हेर्न मन छ भने मैले यहाँ online classes for sample video भनेर यहाँ राखिदिएको छु। तपाईँले यी भिडियोहरूबाट पनि तपाईँहरूले चाहिँ हाम्रो अनलाइन क्लास कसरी चाहिँ रन हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ, ठिक छ। सो फास्ट ट्र्याक क्लास यहाँबाट चाहिँ हाम्रो यो के भन्छ अरे यो पेपर एनालाइसिस स्ट्रक्चर 1 को भइसकेको छ। तपाईँलाई यदि हेर्न मन छ भने जो साथीले यसको इक्जाम पेपर दिइसक्नु भएको छ उहाँहरूले पनि आफ्नो एन्सर सिट यहाँबाट चेकआउट गर्न सक्नुहुनेछ। भएका कुराहरू चाहिँ अरू स्ट्रक्चर 2सँग रिलेटेडको कुराहरू, 1सँगको कुराहरू सबै मैले तपाईँहरूलाई अलमोस्ट यहाँ राखिदिएको छु। तपाईँलाई धेरै बेनिफिट चाहिँ मजाले हुन्छ। र मैले तपाईँहरूलाई एकदम चाहिने इन्फर्मेसनहरू होइन, गाइडलाइनहरू जति पनि तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू तपाईँलाई मैले यहाँ राख्दै हुन्छु, नोट्सहरू अपडेटहरू यहाँ राख्दै हुन्छु। त्यसैले त्यसको लागि पनि तपाईँहरू हामीसँग जोडिनु पर्ने हुनसक्छ, ठिक छ। सो हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर तपाईँहरू हामीसँग जोडिनुहोस् ताकि तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ तपाईँलाई पहिला थाहा हुनेवाला छ, तपाईँहरू चाहिँ मिस आउट हुँदैन, ठिक छ। सो तपाईँलाई ढिलो चाहिँ नहोस् के है, इन्फर्मेसन थाहा एकदम लेट भएर चाहिँ ला मैले चाहिँ थाहै पाएन क्लासको बारेमा होइन, थाहा पाउन पाएको भए 6 महिना 1 वर्ष अगाडि नै म कुद्किन्थेँ, बाहिर निस्किन्थेँ होइन, इन्जिनियर हुन्थेँ भन्ने कुराहरू तपाईँलाई लेट नहोस्। जुन साथीहरूलाई मैले तपाईँलाई अगाडिको सेसनमा जुन स्टोरी भने तपाईँलाई मैले चाहिँ त्यो तपाईँहरूलाई चाहिँ नहोस् भन्ने मेरो इच्छा हो, अरू केही पनि होइन, ठिक छ। लास्ट आवरमा हामीलाई पनि गाह्रो, तपाईँहरूलाई पनि गाह्रो। ल आउनुहोस्। सो अब जम्मा दुईवटा क्वेसन बाँकी छ हाम्रो, फटाफट आउँ। दुईवटा क्वेसनमा तपाईँहरूको मैले पहिला यो क्वेसन सकाइदिइहाल्छु। यो क्वेसनमा आउनुहोस्, ल यो क्वेसन आउनुहोस्। यो पहिला बिम क्वेसन, यो बिमको क्वेसन एकदमै राम्रो छ तर लेन्दी छ यो क्वेसन है। यो क्वेसन तपाईँलाई एक्जाममा धेरै लेन्दी आएको, 15 मार्क्सको क्वेसन नै तपाईँहरूको 1 घन्टाभन्दा बढी खाइदिन्छ, 1 आवरभन्दा तपाईँहरूको एकदमै बढी लानेवाला छ। यसले चाहिँ तपाईँले एकदमै बुझ्नु जरुरी छ। तर इन जनरल तपाईँहरूलाई मैले एउटा बेसिक आइडिया दिएको छु। यहाँ तपाईँलाई एउटा इन्क्लाइनवाला छ, इन्क्लाइनवाला दिएको छ। इन्क्लाइन तपाईँले के गर्ने, रिजल्भ गरिहाल्ने पहिला, पहिलो त तपाईँले यसलाई रिजल्भ गरेर राखिहाल्ने। त्यसपछि तपाईँले के गर्ने अरे, टेकिङ मोमेन्ट एट ए गर्ने पहिला, पहिलो सुरुमा चाहिँ टेकिङ मोमेन्ट एट डी गर्ने। यो गरेर तपाईँहरूले के गर्ने, तपाईँहरूले चाहिँ यो आरजिवाई र आरजिएक्स निकालिहाल्ने। के गर्ने एक्चुली यो हामीलाई एउटा इन्टरनल हिन्ज क्वेसन दिएको छ, डी भन्ने इन्टरनल हिन्जमा एक्चुली मोमेन्ट निकाल्ने र राइट साइडलाई मात्रै एनालाइज गर्ने। तपाईँले लेफ्टलाई पनि गर्न पाउनुहुन्छ, राइटलाई पनि गर्न पाउनुहुन्छ। तर मैले राइटलाई किन गरेको त भनेर भन्नुहुन्छ भने, राइटलाई चाहिँ मैले किन गरेको त भनेर भन्नुहुन्छ भने चाहिँ राइटमा तपाईँको लोड कम छ कि, नत्र भने हामीले यसलाई गर्नु पर्यो, अनि यसपछि गएर चाहिँ हाम्रो चाहिँ यो लोडलाई रिजल्भ गर्नु पर्यो, त्यो झमेला किन गर्ने त नि। राइट साइडलाई गर्नुहोस्, राइट साइड गर्दा सजिलो हुन्छ, छिटो पनि हुनुभयो। सो त्यो हिसाबले मैले के गरेको, मैले राइट पार्टलाई लिएँ। सो एक्चुली के गर्ने, मोमेन्ट यहाँ लिने, अननोन यो दुइटा अननोन हुन्छ, आरजिवाई र आरजिएक्स अननोन हुन्छ। फेरि यहीँ तपाईँले राइट साइडमा मोमेन्ट गर्ने, यो दुइटा अननोन हुन्छ। सो यसरी हाम्रो इक्वेसन 1 र इक्वेसन 2बाट हाम्रो सल्भ गरेर के आउनुभयो, आरजिएक्स र आरजिवाई आउनु। मैले त्यही नै गरेको छु यहाँ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। लोडहरू यहाँ हेर्नुहोस्, मजाले तपाईँले बुझ्नुहुन्छ। मैले यहाँ एकदम सिम्पल ल्याङ्ग्वेज तपाईँलाई यहाँ गरेर राखिदिएको छु। यो तपाईँले काइटमा उतार्ने, र तपाईँहरूसँग रियल क्वेसन त्यहाँ अलरेडी छँदैछ होइन, त्यो क्वेसनलाई तपाईँले हेर्दै अगाडि बढ्दै गर्नु होला, ठिक छ। सो यसरी मैले के गरेँ इक्वेसन 1 र यसरी गरेर इक्वेसन 2 भयो र इक्वेसन 1 र 2लाई सल्भ गर्ने के आयो आरजिएक्स र आरजिवाई आयो। तपाईँले यो हेरेर बुझ्नुहुन्छ, बेसिक छ, खासै केही पनि गाह्रो छैन है यसमा। मेन कुरा त्यहाँ तपाईँले रिजल्भ गर्नु पऱ्यो। त्यसपछि यो दुईवटा भ्यालु आउनु बित्तिकै के गर्ने हामीले समेसन अफ एफआई गर्ने, फेरि यहाँबाट के गर्ने एफआईबाट के आउनु हाम्रो आर चाहिँ एएक्स आरएवाई भनेर आउनुभयो, त्यति हो। आयो मोमेन्ट आइसक्यो। अब यसपछि बल्ल अब हामीले के गर्ने फ्री बडी डायग्राम बनाउनु है। सबैभन्दा एकदमै गाह्रो भनेको सबैभन्दा त्यही हो। पहिलो कुरो तपाईँले रियाक्सन बिगार्नु भएन, रियाक्सन बिग्रियो भने त तपाईँहरू अगाडि बढ्नै पाउनु भएन। फ्री बडी डायग्राम पनि तपाईँहरूको मजाले बिग्रिन्छ नै, र त्यो डायग्राम चाहिँ तपाईँहरूले बिगार्न पाउनु हुँदैन है त। सो रियाक्सन चाहिँ तपाईँहरूले मिलाउनुपर्छ, त्यो एकदम मजाले नबिगारिकन तपाईँहरूले चाहिँ मिलाउन सक्नु पऱ्यो। ल सो अब हामीले चाहिँ यसरी चाहिँ हामीले यो रियाक्सन निकालिसकेपछि चाहिँ अब हाम्रो मेन टार्गेट के हो भने यो त तपाईँको भयो स्टेप 1 है, क्यालकुलेसन अफ रियाक्सन है। हामीले यसमा के गर्नु पर्यो भने पहिलो स्टेप 1मा हामीले के थाहा यहाँ स्टेप 1 भनेको तपाईँहरूले क्यालकुलेसन अफ रियाक्सन निकाल्नु पर्यो, ठिक छ। त्यसपछि गएर हामीले स्टेप 2मा के गर्ने फ्री बडी डायग्राम बनाउने। मेन कोर पार्टै तपाईँहरूको यो हो कि कोर पार्ट तपाईँहरूको यो एन्सर तपाईँको मिल्यो भने बुझ्नु तपाईँको सबै मिल्यो। अब यो मिल्नको लागि तपाईँहरू के मिल्नु पर्यो, पहिला रियाक्सन मिल्नु पर्यो, रियाक्सन मिलेपछि यो मिल्छ त ट्याक्कै होइन। त्यसपछि स्टेप 3मा के हो हाम्रो चाहिँ मेकिङ अथवा ड्र के हो त हाम्रो axial force diagram, shear force diagram and BMD diagram. So यति गर्नुभयो भने तपाईँले 15 मार्क्स पाउनु हो। सो पहिलो काम हाम्रो क्यालकुलेसन अफ रियाक्सन हाम्रो सकियो। यसलाई के गर्छ साथीहरू, हाम्रो यहाँ इन्टरनल हिन्ज दिएको छ, एकदम ध्यान दिनु पर्यो। तपाईँले के कुरा बुझ्नु पर्यो भने जस्तै दुईवटा यहाँ सपोर्ट छ, दुईवटा सपोर्ट छ, चारवटा भयो, आर माइनस 3 हाम्रो फर्मुला हो, 4 माइनस 3 1 आयो नि। एकको मिनिङ के हो भने यो इक्वेसन सल्भ हुँदैन अरे। यो भनेको के भयो हाम्रो इन्डिटर्मिनेट स्ट्रक्चर भयो, सल्भ हुन्छ त हुँदैन। सो सल्भ नभइसकेपछि तपाईँले बुझ्नुभयो स्ट्रेन्थ अफ मटेरियल भनेको के हो, डिटर्मिनेट स्ट्रक्चर हो, तर इन्डिटर्मिनेट दियो। अब तपाईँले अब आफैले बुझ्नु पऱ्यो यहाँ इन्टरनल हिन्ज छ भनेर बुझ्नु पऱ्यो क्वेसनमा। यहाँ ब्ल्याक स्पोट हाम्रो क्वेसन दिएको छ, it means के भयो त यो इन्टरनल हिन्ज भयो। यदि यो क्वेसनमा हामीलाई यहाँ इन्टरनल हिन्ज नदिएको भए के हुन्थ्यो, यो क्वेसन रङ हुन्थ्यो है, अथवा हामीले कहीँ न कहीँ हामीले इन्टरनल हिन्ज मानेर गर्नु पर्थ्यो। त्यस्तो क्वेसन परेकोले इन्टरनल हिन्ज मिसिङ भएको आइदियो भने सोममा चाहिँ स्पेसली भन्नुहोस् है, सोममा चाहिँ इन्टरनल हिन्ज मिसिङ भएको आयो भने त्यस्ता क्वेसनमा तपाईँले पहिला नउठाउनुहोस्, नगर्नुहोस् तपाईँहरूले, किनभने पछि तपाईँहरूको फेरि इक्जामिनरले के गरिदिन्छ भने त्यहाँ यहाँ इन्टरनल हिन्ज छ है भनेर भनिदिन्छ। सो त्यही भएर हामी आफै एक्टिभ हुनुपर्छ यस्ता उस्ती कुराहरूमा चाहिँ। के हामीले मानेर गर्नु पर्यो, मानेर गर्दा पनि भोलि गएर त्यहाँ चाहिँ इक्जामिनरले चेन्ज गरिदियो भने फेरि अर्को झमेला फेरि। सो त्यसले गर्दाखेरि यस्ता क्वेसनहरूमा डाउटहरू भयो भने सकेसम्म नगर्नु होला। तर यस्तो क्वेसन सकभर कमै आउँछ, मिस्टेक एकदम कम हुन्छ, मिस्टेकै हुँदैन त म भन्दिनँ, हुनसक्छ, तर रेयर भएर आउँछ, ठिक छ। सो यो केसमा हामीलाई यहाँ बिचमा इन्टरनल हिन्ज दिएको छ। सो इन्टरनल हिन्जको हेल्प राइट साइडकोबाट इक्वेसन 1 र यो सपोर्टमा मोमेन्ट लिँदाखेरि हामीले के गर्दा दुईवटा इक्वेसनबाट हामीले रियाक्सनहरू पत्ता लगायौँ। अब कोर पार्ट के छ, फ्री बडी डायग्राम बनाउनु पर्ने हो। यो नै हो हाम्रो कोर पार्ट। यो कोर तपाईँले बुझ्नुभयो भने लगभग तपाईँ सबै कुरा बुझ्नुहुन्छ। ल आउनुहोस् फटाफट यहाँ अब हेरिहालौँ। सो हामीले के गरौँ भने हामीले सबै कुरा निकालिसकेपछि सबै फोर्सेसहरू निकालिसके अब यो 12लाई के भने 12 न कति 24 छ नि, 24लाई यहाँ फालिदिने कि म यसरी क्लकवाइजमा 24 यहाँ राखिदिने अनि यसलाई फालिदिने। यो सेक्सनलाई यो जुन हाम्रो यहाँ ओभर ह्याङ्गिङ पार्ट छ, क्यान्टिलिभरवाला पार्ट छ, यसलाई के भन्दा भयो स्किप गरिदिने। त्यो भएपछि हाम्रो के फिगर बन्ने भयो, एउटा राम्रो खालको यो खालको फिगर बन्ने भयो। अब हामीले के गर्नु पऱ्यो भने फ्री बडी डायग्राम बनाउने बेलामा यहाँ हेर है त, अब हामीलाई त यो रियाक्सन थाहा हुन्छ होइन, हामीलाई कति कति आएको थाहा छ नि त यो रियाक्सन सबै कति आएको छ, टक्क राख्ने। र हामीले फ्री बडी डायग्राम बनाउन के कुरा ध्यान दिनु पऱ्यो भने सुरुमा होरिजेन्टल ब्यालेन्स गर्ने भनेको अब इन्डिभिजुअल फोर्सलाई ब्यालेन्स गर्नु पऱ्यो कि एकैचोटि मोमेन्ट, भर्टिकल फोर्स होइन, होरिजेन्टल फोर्स र मोमेन्टलाई एकैचोटि गर्ने होइन कहिले पनि, त्यो भएपछि फेरि गन्दगोल हुन्छ। त्यो भएर पहिला के गर्ने भने होरिजेन्टललाई ब्यालेन्स गर्ने, त्यसपछि भर्टिकललाई। होरिजेन्टल र भर्टिकल तपाईँहरूको आफ्नो इच्छा, जुनलाई पहिला राख्दा पनि भयो कि तपाईँले पहिला भर्टिकललाई मात्रै ब्यालेन्स गरेर पछि होरिजेन्टललाई गर्नुहोस्, कि होरिजेन्टललाई मात्रै ब्यालेन्स गरेर पछि गएर भर्टिकललाई गर्नुहोस्, तपाईँको इच्छा जुन गर्नु पाइन्छ। तर मोमेन्ट चाहिँ जहिले पनि लास्टमा गर्नुहोस्, मोमेन्ट चाहिँ कहिले पनि सुरुमा नगर्नु होला। मोमेन्ट गर्नुभयो भने तपाईँहरूले फेरि बिगार्नुहुन्छ र बिग्रिने चान्स एकदमै हाई नै हुन्छ, कम्प्लेक्स भइदिन्छ कि। त्यो भएर सुरुमा के होरिजेन्टल के भर्टिकल गर्नुहोस्, तर एउटा गर्नुहोस् सुरुमा जुन गरे पनि, ठिक छ। सो यसरी हामी के गर्छौँ, इन्डिभिजुअल लोडलाई ब्यालेन्स गर्छौँ। सर कसरी गर्ने लाउँ, तपाईँलाई म एउटा यहाँ गरेको सोल्युसन देखाइदिन्छु ताकि तपाईँलाई त्यो भयो भने सजिलो हुन्छ। ल आउनुहोस्, गरेको सोल्युसन भयो भने तपाईँलाई सजिलो हुन्छ कि, गरेको सोल्युसन भइदियो भने कुन गएर रहेछ खै यार, कता गर्छ।
आउँछ यहाँ एउटा सोल्युसन यहाँको हामीसँग अलरेडी गरेकै छ, कसरी ब्यालेन्स गर्ने त तपाईँलाई एउटा टेक्निक मात्रै भनिदिन्छु, एउटा वे भनिदिन्छु। यो त्योभन्दा कम्प्लेक्स क्वेसन हो यो क्वेसन, इन्टरनल हिन्जवाला अनि इन्क्लाइनवाला त्योभन्दा पनि कम्प्लेक्स क्वेसन हो वास्तवमा भन्ने भने। खालि फरक के छ भने त्यहाँ चाहिँ एउटा युबिएल भन्ने लोड आएको छ, त्यति मात्रै फरक पारेको, अरू केही पनि छैन। बाँकी त्योभन्दा पनि यो क्वेसन अलि गाह्रो क्वेसन हो, ठिक छ। सो तपाईँलाई मैले त्यहाँसम्म रियाक्सन चाहिँ सिकाइहालेँ। अब तपाईँलाई मैले यो किन देखाएको भने यो रियाक्सन निकालिसकेपछि यो डायग्राम कसरी बनाउने, फ्री डायग्राम तपाईँलाई मैले यो सिकाउनु खोजेको। यो बुझ्नुभयो भने लगभग तपाईँहरूले चाहिँ सबै कुरा बुझ्नुहुन्छ भन्ने मैले बुझ्छु। यति दुइटा बुझ्नुभयो भने तपाईँलाई आउँछ, अब योभन्दा तपाईँले धेरै बुझ्नु जरुरी छैन। यसपछि यसैको बेसमा हामीले डायग्राम बनाउने लाउनुहोस्। यसले के गर्यो भने यसले यो रियाक्सन निकाल्छ, जसरी हामीले त्यहाँ रियाक्सन निकाल्छौँ, त्यहाँ हामी निकालिसकेका छौँ, ठिक छ। म तपाईँलाई अघि त्यहाँ पिडिएफ देखाइसकेको छु सोल्युसन पनि। पहिला हामीले के गर्छौँ, यो चारवटा रियाक्सन निकालिहाल्छौँ, यो चारवटा हामीले रियाक्सन हामी पार्ट पार्ट निकाल्छौँ, ठिक छ। अब यो निकालिसकेपछि अब हामीले के गर्ने अरे, पहिला के गरौँ हामीले, ल पहिला भर्टिकल ब्यालेन्स गरौँ, पहिला भर्टिकललाई ब्यालेन्स गरौँ। यो 60 छ भने यो के गर्यो, यो ब्यालेन्स गर्दा यो 60 आउनु भयो। तपाईँहरूलाई एउटा इक्जाममै आएको, यो 24मा आएको क्वेसन हो है, 24को फलको राम्रै क्वेसन हो यो, धेरैले बिगार्ने क्वेसन हो यो। तपाईँलाई यो बुझ्नुभयो भने तपाईँले ठ्याक्कै त्यही प्याटर्नमा त्यहाँ पनि सेम प्याटर्नमा गर्नु पऱ्यो, ठिक छ। जसरी तपाईँलाई मैले यहाँ सिकाउँछु त्यसरी नै गर्ने है त। त्यो भयो भने तपाईँलाई के हुन्छ, दुईवटा तपाईँहरूले चाहिँ सोल्युसन हुनुभयो, 24को स्प्रिङ पनि हुनुभयो, 25को तपाईँले स्प्रिङको सोल्युसन पनि तपाईँले पाउनुभयो, ठिक छ। ल आउनुहोस्। सो यो 60ले ब्यालेन्स गर्न अब हामीले के गर्नु पऱ्यो, 60 गर्ने। अब यो होरिजेन्टललाई फेरि ब्यालेन्स गर्ने होइन कि अहिले पहिला यो भर्टिकल मात्र भ्याउने, अनि त्यसपछि फेरि होरिजेन्टल मात्र भ्याउने, अनि त्यो लास्टमा बल्ल मोमेन्टलाई गर्ने। मैले यसो भनेको वान बाई वान गर्नुभयो भने तपाईँहरूको मिल्ने चान्सेस हाई हुन्छ कि। लाउनु यो 60 ब्यालेन्स गर्न के गर्नु पऱ्यो, भर्टिकल 60 लाउनु पऱ्यो। यो भर्टिकल 60 ब्यालेन्स गर्न के गर्नु पऱ्यो, अप्पर 60 लाउनु पऱ्यो हो। यो भर्टिकल के गर्यो, अप्पर लाउनु पऱ्यो। अब यहाँ कति आउँछ लोड हेर्नु त, यहाँ 60 छ डाउनवर्ड, यहाँ 30 इन्टु 4 छ लोड, कति भयो 120 भयो। 120 र 60 कति 180 भयो। 180मा यहाँ 60 आएपछि यहाँ कति आउनु पऱ्यो, अब अभियसली भने 120 आउनु पऱ्यो, किन ब्यालेन्स आउनु पऱ्यो। भनेपछि डाउनवर्ड कति भयो, डाउनवर्ड 60 प्लस 120 कति आयो, 180को लोड डाउनवर्ड आयो। यहाँ 60 मात्रै छ। अब हामीलाई कति आयो ब्यालेन्स गर्न, 120 चाहियो हो। यसरी नै भन्न खोजेको मैले, वान बाई वान गर्नुभयो भने तपाईँहरूलाई सिम्पल हुन्छ क्या त तरिका चाहिँ, वे तपाईँलाई खासै गाह्रो लाग्दैन। सो कति आयो 120 आयो, यो 120लाई ब्यालेन्स गर्न के भयो, यो 120 भयो, यो 120लाई ब्यालेन्स गर्न के भयो, यहाँबाट फेरि 120 लाग्यो, द्याट्स सक्यो त। भनेपछि पहिलो तपाईँहरूको भर्टिकलको काम सक्यो। अब के गर्ने, अब तपाईँहरूले होरिजेन्टल ब्यालेन्स गर्ने। सो यसरी वान बाई वान गर्नु होला। मैले बारम्बार क्लासमा, अनलाइन क्लासमा चाहिँ बारम्बार भनिरहेको साथीहरूलाई है, जहिले पनि यसरी तपाईँहरूले गर्नु पऱ्यो। सो अब 28 हो, यहाँ 28 यसरी लागेको छ, 100 यसरी लागेको छ। अब मैले के गर्नु पऱ्यो, ब्यालेन्स गर्न यसरी 72 लगाउनु पऱ्यो। किन यो 100लाई ब्यालेन्स गर्नु त यहाँबाट 28 लागेपछि त अब यहाँबाट 72 लाउनु पऱ्यो नि, अनि बल्ल जिरो हुन्छ, बल्ल ब्यालेन्स हुन्छ। जहिले पनि हाम्रो कन्सेप्ट के भने ब्यालेन्सिङ हुनु पऱ्यो कि स्ट्रक्चर चाहिँ स्ट्रक्चर के हुनु पऱ्यो, इक्विलिब्रियम कन्डिसनमा आउनु पऱ्यो, कोल्याप्स हुनु भएन, पल्टिनु भएन कि। त्यही भएर हामीलाई ब्यालेन्सिङ फोर्स भनेर भन्छौँ। भनेपछि यो 100लाई ब्यालेन्स गर्न के गर्नु पऱ्यो, यताबाट 28 छ भने यताबाट 72 लाउनु पऱ्यो, यो 72 छ भने यताबाट 72 लगाउनु पऱ्यो, यो 72 छ भने यताबाट 72 लगाउनु पऱ्यो, फेरि यताबाट 72 लगाउनु पऱ्यो, र फेरि के गर्नु पऱ्यो, यताबाट 72 लगाउनु पऱ्यो, यी 72 लगाउनु सक्यो त। होरिजेन्टल पनि, भर्टिकल पनि सक्यो, होरिजेन्टल पनि सक्यो। अब कसको पालि, अब मोमेन्टको पालि। अब कसको पालि, मोमेन्टको पालि हो। अब मोमेन्ट गर्दा यहाँ हेर्नुहोस्, मोमेन्ट गर्दा जहिले पनि के गर्ने, हरेकको आफ्नो सेक्सनको इन्डमा गर्ने। यहाँ बी भन्ने पोइन्टमा कति आउँछ मोमेन्टले हेर्दा त, एमबी कति आउने भयो, एमबी भनेको 28 दिनबाट मोमेन्ट हो, 28 इन्टु 10, 28 इन्टु 10 माइनस यो 100ले मोमेन्ट दिनुभयो, माइनस 100 इन्टु 4, 280 माइनस 400 कति आयो, माइनस 120 आयो। केमा आयो, एन्टीमा आयो हो। यो त किनभने मैले त क्लकवाइजलाई पोजिटिभ मानेको हो नि त, क्लकवाइजलाई पोजिटिभ मानेर एन्टीमा के माइनस माने के भयो, that means यो एन्टीमा छ, यहाँ एन्टीमा आउँदैछ। सो यो एन्टीलाई अब मैले के गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो। सबैभन्दा बुझ्नुपर्ने यही हो, मोमेन्टमै हो, सबैको ब्यालेन्सिङ चाहिँ बुझ्छ भनेको होरिजेन्टल र भर्टिकल ब्यालेन्सिङ चाहिँ बुझ्ने अरे, यसरी आएर यसरी लगाउने, यसरी आएर यसरी लगाउने भनेर बुझ्छ, तर मोमेन्टमा सबैभन्दा धेरै चिप्लिने चाहिँ मोमेन्टमा हो। सो त्यही कुरा तपाईँहरूलाई म यहाँ भनिरहेको छु, ध्यान सुन्ला। सो हाम्रो कति आयो भने माइनस 120 आयो हो। सो यो माइनस 120लाई मैले ब्यालेन्स गर्नु अब के गर्नु पऱ्यो, यो त हाम्रो एन्टीमा हो नि त, मैले के गर्नु पऱ्यो, क्लक लगाउनु पऱ्यो। यसरी ब्यालेन्स गरेर चाहिँ भर्टिकललाई यसरी लाउने अरे, भर्टिकललाई चाहिँ, अनि होरिजेन्टलको ब्यालेन्स गर्दा यसरी गर्दाखेरि यसरी गर्ने अरे भनेपछि मोमेन्टलाई पनि त मैले एन्टी यसरी छ भने मैले क्लक गर्नु पर्ला नि त हो। त्यही भएर मैले के गरेको, एन्टीलाई मैले के गरेको ब्यालेन्सिङ 120ले क्लक गरेको। मेरो के आएको थियो अरे, बी भन्ने पोइन्टमा एन्टी आएको थियो, मैले एन्टीलाई के गरेको, एन्टीलाई क्लकवाले चाहिँ ब्यालेन्स गरेको। अब यो के छ, क्लक छ भने यो फेरि एन्टी हुने 120 सकिहाल्यो। यो जोइन्टमा आफ्नो जोइन्टमा त धेरै टाउको दुखाउनु पर्दैन, ठिक छ। अब फेरि के तपाईँले फेरि यो जोइन्टमा तपाईँहरूले मोमेन्ट निकाल्ने, कति मोमेन्ट दिनुभयो, एउटा 60 मोमेन्ट दिनुभयो, 60 इन्टु फुल डिस्टेन्स। त्यसपछि यो आफ्नो एन्टी क्लकवाइजको मोमेन्ट 120, त्यसपछि फेरि 60को मोमेन्ट आउनुभयो, त्यसपछि फेरि 30को मोमेन्ट आउनुभयो। ल हेर्दा कति आउँछ, मैले यहाँ गरेर राखेको छु। ल आउनुहोस्, सुरुको 120 आयो सकियो, त्यसपछि 60को अनि युडिएलको कति आयो, माइनस 240 आयो। केमा आयो, एन्टीमा आयो। एन्टीमा आउनु मतलब के हो, त्यसलाई अब के अरे हामीले क्लक लगाउनु पऱ्यो। ल हेर्नुहोस् यहाँ यसले ठ्याक्कै क्लक लगाएको छ 240ले।
है। 240 ठ्याक्कै क्लक लगाउनु, 240ले अघि एन्टीमा आयो नि माइनस होइन, ल हेर्नु यहाँ माइनसमा आएको छ भने चाहिँ के गर्नु हामीलाई यसलाई क्लक लगाउनु पऱ्यो। यो एन्टीलाई ब्यालेन्स गर्न क्लक लगाएको 240 आइसक्यो, तपाईँहरूले बुझ्नुभयो होला आउँछ। त्यसरी के गर्ने, यो क्लक छ भने यहाँ एन्टीमा 240 हुनुभयो र यसलाई ब्यालेन्स गर्न फेरि यहाँ के आउनुभयो 240 आउनुभयो। सो यसरी अहिले त यहाँ इन्क्लाइन छ, इन्क्लाइन भएको यो झमेला भएको हो, रिजल्भ गर्नु पऱ्यो, यता गर उता गर भन्नुपर्छ, ठिक छ। त्यहाँ त इन्क्लाइन छैन नि, त्यहाँ त नर्मल छ यस्तो खालको फिगर चाहिँ, त्यो भएर सजिलो भएको तपाईँहरू त्यहाँ चाहिँ, त्यहाँ धेरै सजिलो हुन्छ, त्यहाँ चाहिँ हामीले रिजल्भ गर्नु पर्दैन धेरै है त। सो यसरी हामीले के गर्छौँ, हरेक हामीले के गर्छौँ मोमेन्ट निकालेर ठ्याक्कै ब्यालेन्स गर्छौँ। लास्टमा तपाईँको ठ्याक्कै यहाँ जिरो आउँछ, भनेको मतलब के हो त भन्दाखेरि ल आउनुहोस् तपाईँहरूलाई बुझाइदिइहाल्छु। तपाईँले I think कुराको कहानी बुझ्नु भएको छ है त। मैले तपाईँलाई के भनेँ रे, वान बाई वानमा तपाईँहरू टास्क गर्दै जानु पऱ्यो, वान बाई वान गर्ने है, एकचोटि भर्टिकललाई, त्यसपछि होरिजेन्टललाई, त्यसपछि लास्टमा बल्ल मोमेन्टलाई, त्यो भयो भने मिल्छ, अथवा तपाईँहरूको मिल्दैन फेरि। लास्टमा के छ हाम्रो यहाँ हिन्ज छ, हिन्ज भएपछि तपाईँ ठ्याक्कै यो फोर्स ठ्याक्कै तपाईँको ब्यालेन्सिङ हुन्छ कि, यहाँको ब्यालेन्सिङ गर्दा गर्दा गर्दै आउनु तपाईँ ठ्याक्कै यो फोर्स आउँछ नि, आउँछ न ठ्याक्कै आउँछ। जति अघि हामीले रियाक्सनमा निकाल्यो नि एन्सर हो त्यति नै आउँछ ब्यालेन्सिङ फोर्स पनि, आएन भने तपाईँले गरेको बिग्रियो, कहीँ न कहीँ तपाईँको त्यहाँ फोर्सहरू त्यहाँ छुट्यो होला भन्ने हुन्छ, ठिक छ। सो लास्टमा हाम्रो यहाँ हिन्ज छ, हिन्जमा त कहिले पनि मोमेन्ट आउँदैन, यहाँ मोमेन्ट लास्टमा जिरो आउनुपर्छ, जिरो आउँछ नै आउँछ, जिरो आएन भने पनि बुझ्नुहोस् तपाईँले गरेको हिसाब बिग्रिन्छ भनेर बुझ्नुहोस्, ठिक छ। सो यो मैले तपाईँहरूलाई छोडिदिएँ, तपाईँले के गर्ने, यो 12 इन्टु 2 24 यहाँ राखिदिने, ठिक छ। यो 24 र यो 25 राख्ने। सर यो अलिकति भनिदिनु न सर, यो मोमेन्ट लाउँदा के गर्ने, अझ हामी सक्छौँ रिजल्भ गरेर राखिदिने हो, अनि ब्यालेन्सिङ फोर्स गरेर टक्क राखिदिने हो, ठिक छ। सो सर यो यसलाई के गरिदिने होइन, त्यति तपाईँहरूलाई म यो चाहिँ तपाईँहरूलाई भनिदिन्छु। जस्तै मानौँ यो फोर्स छ, यो फोर्स छ अरे, अब यो जुन 24 आयो, 24 र जुन 25 छ, यो कसलाई दिने त नि, तपाईँहरू कसरी आएको भन्ने कुरो म्याटर गर्छ। यसरी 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 आएको हो कि कसरी गएको हो, त्यो यसरी आउनु भएको हो भने चाहिँ यो 24 र 25 को लागि दिनु भन्दाखेरि यो 49 यसलाई दिनुहोस्, 59 तपाईँहरू यसलाई दिनुहोस् मोमेन्ट, यसलाई होइन, यसलाई दिनुभयो भने फेरि तपाईँ चिप लिनुहुन्छ। यसरी जानुभएको हो भने चाहिँ जहिले पनि के गर्ने रे, जहिले पनि हामीले चाहिँ मोमेन्ट अगाडिकोलाई फाल्ने, ठिक छ। यो 24 र यो 25 को जोडेर दुइटै क्लकवाइज छ, दुइटै क्लकवाइज के गर्ने, यो ई जिला लगाएर दिने, ई जिला लगाएर दिने, ठिक छ। यो ई जिला होइन कि ई जिला लगाएर दिने, यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। होइन सर म चाहिँ यसरी यसरी गएँ अनि म यसरी गएँ भनेर कसैले भन्नुहुन्छ भने चाहिँ त्यतिखेरको 49 फेरि यसलाई दिने भन्दा यति बुझ्नु पऱ्यो है साथीहरू। मैले फेरि तपाईँलाई हेर्नु ध्यान दिएर बुझिहाल्नुहोस्, मैले यो एकदम इम्पोर्टेन्ट धेरै यहाँ बिगार्छ। मैले के भने रे, यो क्लकवाइजको मोमेन्ट के गर्ने रे, यो 24 यसको 24 यहाँ आउने बित्तिकै के हुन्छ, यो उठ्छ, यो यहाँबाट गायब हुन्छ, किनभने 24 त मैले ट्रान्सफर गरेको छैन नि त मोमेन्ट, अब मलाई किन चाहिँदैन मोमेन्ट, चाहिँदैन, अब त आवश्यक छैन। सो 24 पछि कति 49 भयो, 49 म यसरी लाग्छु भने चाहिँ 49 अगाडि फालिदिने, यसरी लाग्यो भने चाहिँ यो 49 उता फालिदिने, भनेपछि यो 49 यहाँ भयो भने यो के छ, क्लकवाइज छ भने यो के हुन्छ हाम्रो, अब यो एन्टीमा 49 आउनु पऱ्यो। यति कुरा बुझ्नु पऱ्यो हामीले। यदि मलाई उतातिर जानु छ भने चाहिँ, छैन भने त फेरि म अगाडि नै बढ्छु, ठिक छ। सो ठ्याक्कै यसरी गर्नुहोस्, अब तपाईँको ठ्याक्कै यहाँ जिरो ठ्याक्कै जिरो आउँछ आउँछ, ठ्याक्कै हिन्ज यहाँ हिन्ज सपोर्ट छ तपाईँको, ठ्याक्कै मोमेन्ट तपाईँहरूको यहाँ जिरो आउँछ आउँछ, ठिक छ। ट्राई गरेर मलाई तपाईँले कमेन्ट गर्ने, यहाँ भएन, यहाँ तपाईँले कमेन्टको तपाईँले चाहिँ रिप्लाई तपाईँलाई एकदमै लेट भयो भने तपाईँलाई मैले अघि भनेको वाट्सएप यो ग्रुपमा जाने, डिस्कसन ग्रुपमा जाने, या टेलिग्राम पनि छ, अनि तपाईँको यहाँ वाट्सएप ग्रुप छ, ओपन डिस्कसन छ स्ट्रक्चरको लागि चाहिँ, त्यहाँ जाने, सोल्युसन गर्ने, आफ्नै हातले गर्ने, अनि त्यहाँ सोल्युसन सर प्लिज मेरो यो एन्सर तपाईँले हेरिदिनु न एकचोटि भनेर भन्नु होला, त्यहाँ समय निकालेर तपाईँहरूको एन्सर म त्यहाँ हेरिदिन्छु र तपाईँले के गर्ने बाँकीको यो सबै अब यो एन्सर तपाईँले कम्प्लिट गर्नु होला, ठिक छ। डायग्राम बनाउने अनि डायग्राम बनाएर तपाईँले कम्प्लिट गर्ने, र यो डायग्राम बनाउँदा एकदम ध्यान दिनुपर्ने, तपाईँलाई एउटा सानो एउटा कुरा यहाँ भनिदिइहालेँ। यो कुरा तपाईँले ब्यालेन्सिङ गरिसकेपछि सबै लोडहरू आइसकेपछि अब तपाईँको काम के हो, डायग्राम बनाउने हो। एक्सियल फोर्स डायग्राम बनाउने बेलामा जहिले पनि इनवर्डलाई पोजिटिभ, आउटवर्डलाई, इनवर्डलाई नेगेटिभ, आउटवर्डलाई पोजिटिभ भनेर मान्नु पर्यो है, जहिले पनि यो तपाईँको कन्सेप्ट हो यो। त्यसपछि गएर यो तपाईँलाई बक्स थाहा हुनु पऱ्यो, जहिले पनि यो बक्स तपाईँलाई याद छ कि छैन, याद हुनु पऱ्यो। अब चाहिँ पोइन्ट लोड छ भने कन्सट्यान्ट इन्क्लाइन, अनि युडिएलको केसमा इन्क्लाइन, फेरि यो चाहिँ एसएफडीको लागि यो, बिएमलाई यो हो कि लोड यस्तो यस्तो लोड छ भने एसएफडीलाई यो फिगर बन्छ, बिएमलाई यो। जुन डायग्राम बनाउनलाई पनि हामीले यो बक्स जान्नु पऱ्यो, ठिक छ। युबिएल छ भने प्याराबोला, अनि बिएमडीमा चाहिँ क्युबी प्याराबोला, यो जान्नु पऱ्यो हामी, किनभने हामीलाई एसएफडी यहाँ एसएफडी डायग्राममा बिएमडी एक्सेलमा परेन, एक्सेल एकदम सजिलो छ, एक्सेलमा जति डाटा आएको छ ठ्याक्क त्यहाँ लगाएर राखिदिने हो, खासै गाह्रो हुँदैन एक्सेलमा चाहिँ। बिएमडी र एसएफडीको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, यो डायग्राम एसएफडी र बिएमडीलाई चाहिँ कुन बन्छ, लिनियर बन्ने हो कि होइन इन्क्लाइन बन्ने हो कि यसरी इन्क्लाइन बन्ने हो कि भन्नको लागि चाहिँ त्यो डायग्राम हामीले जान्नु पऱ्यो। सो तपाईँहरूले चाहिँ के गर्नु भने मैले यसको तपाईँलाई यसको भिडियो चाहिन्छ भने मैले योवाला टपिकको चाहिँ यही क्वेसन 2024को इक्जाममा आएको तपाईँलाई मैले यहाँ गरेर राख्दैछु लाउनु, तपाईँलाई साँच्चीकै डिटेलमा चाहिन्छ भने डायग्राम कसरी गरेछ भन्ने कुराहरू चाहिँ बुझ्नको लागि तपाईँलाई म देखाइदिएर लाउँछु, भिडियो बनाउँछु। यहाँबाट हेर्नु है त, तपाईँलाई मैले मजाले 42 मिनटको भिडियो मजाले गरेर हालिदिएको छु,
हेलो एभ्रिवान, यहाँहरूलाई स्ट्रक्चर।
त्यो बुझ्नुभयो भने लगभग तपाईँ सबै कुरा बुझ्नुहुन्छ। ल तपाईँलाई म देखाइदिइहालेँ त्यो भिडियो कहाँ छ भने खै कहाँ छ? के भयो, आउँदैन कि क्या हो? प्लेलिस्टमा जाउँ साथीहरू त, प्लेलिस्टमा हुन्छ। प्लेलिस्टमा तपाईँ त्यहाँबाट हेर्नु साथीहरू, त्यो मजाले हेर्नुहोस् होइन, मजाले बुझ्नुहुन्छ नि। यहाँलाई हेर्नुहोस्, यहाँ मैले यहाँ ठ्याक्कै गरेर युनिट 1 भनेर एएफडी एसएफडी बिएमडी भनेर कम्प्लिट ठ्याक्कै 30 मिनटको भिडियो छ। 30 मिनटको भिडियोमा तपाईँलाई डायग्राम कसरी बनाउने, कसरी प्लट गर्ने भनेर डिटेलमा तपाईँलाई मैले यो भिडियो राखिदिएको छु। यो बुझ्नुभयो भने अहिले आएको क्वेसन तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यो क्वेसनमा तपाईँहरूलाई गाह्रो काहीँ पनि छैन, लाउनुहोस्। यो क्वेसनमा तपाईँहरूलाई गाह्रो भनेर कुनै पनि छैन, तपाईँहरूलाई समस्या काहीँ पनि छैन यो क्वेसनमा चाहिँ होइन। लाउँदा यो क्वेसनको गाह्रो केही पनि होइन। यो जुन अहिले जुन क्वेसन आयो नि, मैले तपाईँलाई जुन अहिले यसलाई रिजल्भ गर्नु भने नि, मोमेन्टलाई एउटा गरिहाल्ने, डायग्राम प्लट गर्ने बेलामा उतातिर फालिदिने, यो कुरा बुझ्नु पऱ्यो। यसलाई बेसिक यो रिजल्भ गर्ने, रिजल्भ गरेर हामीले यहाँ फोर्सहरू रियाक्सनहरू निकालिसकेका छौँ। तपाईँलाई मैले त्यो क्लियर देखाइसकेको छु। यहाँ आउनुहोस्, यहाँ तपाईँलाई मैले मजाले यहाँ हेर्ने यसको स्क्रिनसट तपाईँले लिन सक्नुहुन्छ। यसको स्क्रिनसट तपाईँलाई यो नोट र पिडिएफ चाहिन्छ भने मैले भनेको अलिकति ग्रुपमा तपाईँहरू कनेक्ट भएर जोइन गरिहाल्नुहोस् है त। तपाईँहरूलाई अपडेटहरू नोटहरू तपाईँलाई चाहिन्छ भने तपाईँहरूलाई हामी त्यहाँ प्रोभाइड गरिहाल्छौँ। सबै रियाक्सनहरू यहाँ सबै छ। डायग्राम बनाउने, फेरि डायग्राम बनाउने, डायग्राम बनाएर तपाईँहरूले त्यो ग्रुपमा पोस्ट गर्नुहोस्, तपाईँहरूको एन्सर त्यहाँ हामी तपाईँलाई भेरिफाई गरिदिन्छौँ, ठिक छ। सो अब यति तपाईँहरूलाई चाहिँ हामीले हेल्प गर्न सक्छौँ। सो अब एउटा लास्ट क्वेसन बाँकी रह्यो। अब हाम्रो लगभग अब हामी इन्तिर छौँ। त्यो क्वेसन के हो हाम्रो लास्ट क्वेसन भने तपाईँहरूलाई अब हाम्रो चाहिँ एमआईवाला मोमेन्ट अफ इनर्सिया हो, त्यो पनि तपाईँहरूलाई आउँछ नै, खासै गाह्रो क्वेसन त होइन यो क्वेसन। तपाईँलाई समस्या कहाँ मात्र गाह्रो भएको विद्यार्थीलाई धेरैलाई गाह्रो भने तपाईँलाई म यहाँ भनिदिइहाल्छु, धेरैलाई गाह्रो भएको यो क्वेसनमा कहाँ हो भनेर भन्नुहुन्छ भने चाहिँ यो क्वेसनमा चाहिँ कसरी मोर सर्कल भेरिफाई गर्ने भन्ने छ, यहीँ हो सबैलाई गाह्रो भएको, ठिक छ। अब बाँकी त नर्मल छ। यसरी टक्क हामीले के गर्ने भने यसरी एक्स र वाइ मान्ने, यसरी एक्स र वाइ मान्ने, यो फिगरलाई 1 भन्ने, अनि यो फिगरलाई यो रेक्ट्याङ्गल सेक्सनको यति रेक्ट्याङ्गल सेक्सनलाई तपाईँ 2 भन्ने, यसलाई 3 भन्ने, ठिक छ। अनि तपाईँहरू एउटा यहाँ बक्स बनाउने, फिगर भन्ने 1 2 3 भन्ने, एक्स बार वाइ बारको लागि एउटा फिगर बनाउने, अनि एरियाको फिगर बनाउने, ठिक छ। यो x one y one a one, x two y two a two, x three y three a three भन्ने, अनि तपाईँले एक्स बार र वाइ बार निकाल्ने यहाँबाट, ठिक छ। फर्मुला हालेर के गर्ने, x one a one plus x two a two plus x three a three divided by total area a one plus a two plus a three गरेर एक्स बार निकाल्ने वाइ बार निकाल्ने, यसरी, ठिक छ। मजाले निकाल्न सकिन्छ। यति गरेर तपाईँहरूले 2-3 मार्क्स पाइहाल्नुभयो। अब त्यो गरिसकेपछि अब मेन कुरा भनेको तपाईँले यो त तपाईँले थाहा छ तपाईँलाई b by 3 s by 3 x one y one, यसको लागि भनेको नि b by 2 s by 2, यो पनि सकिहाल्यो। यसको लागि कति हुन्छ हाम्रो, यसको लागि कति हुन्छ 4 r by 3 pi, 4 r by 3 pi हुन्छ। यसको चाहिँ 4 r by 3 pi हो, तर यो केमा छ हाम्रो डाउन साइड छ, त्यो के भन्छ minus 4 r by 3 pi हुनु पर्यो। यतिको तपाईँले बुझ्नु पर्यो, ठिक छ। सो यो भयो भने हाम्रो पहिलो बक्सको काम सकिन्छ, इजी सकिन्छ। एरिया पनि हामीलाई आइहाल्छ, एरियाको फर्मुला पनि फ्यास हालिदिने, ठिक छ। सो यसको तपाईँहरूलाई म फर्मुलाको मसँग लिस्ट नै छ, कसरी त्यो सिजी निकाल्ने भन्ने एउटा फर्मुलाको लिस्ट छ मसँग, एक्स वान why वानको हरेकको फिगरको फर्मुला छ मसँग। तपाईँहरूलाई चाहिन्छ भने पनि म तपाईँहरूलाई त्यो लिङ्क वाट्सएप ग्रुपमा लगेर हालिदिन्छु, त्यहाँ पनि तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ, ठिक छ। सो पहिलो स्टेप हामी यहाँबाट गर्छौँ। सो दोस्रो स्टेप हामीले के गर्ने अरे, दोस्रो स्टेप 2 हामीले के गर्ने यहाँ, स्टेप 2 भनेको चाहिँ हामीले आइएक्सएक्स र आइवाइवाई निकाल्नु पर्यो। तपाईँले मेन फन्डा तपाईँले त्यो कुरा बुझ्नु पर्यो, ठिक छ। सो आइएक्सएक्स तपाईँले कसरी निकाल्ने, फर्मुला हाल्नु पर्यो, हरेक फिगरको हाल्नु पर्यो। यो फिगरको आइएक्सएक्स होइन, जुन अघि तपाईँहरूलाई मैले ठ्याक्क सिकाएको थिएँ, ट्याक्क त्यो एउटा सिमेट्रिकवाला केसेस ल आउनु। ल हेर्नु, आइएक्सएक्स भनेको के हो, सुरुको के छ, ट्रायङ्गल छ, BH cube by 36 plus a one होइन, वाइ छ भने चाहिँ why minus why बारको why वानको होल स्क्वायर प्लस अब फेरि के छ, रेक्ट्याङ्गुलर छ, BD cube by 12 plus a two अनि वाइ टू माइनस why बारको होल स्क्वायर फिगर टूको लागि भयो। फेरि त्यसको लागि के छ अर्को हाम्रो यस्तो खालको प्याराबोला छ नि त। अब यसको कति हुन्छ त, अब थाहा पाउनु पऱ्यो कति हुन्छ साथीहरू, तपाईँहरूले यहाँ लेख्नु होला त, तपाईँहरूले कति हुन्छ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला यसको एन्सर चाहिँ। यसको कति हुन्छ प्लस अनि यहाँ के गर्नुहोस्, a three y three minus y bar भनेर तपाईँहरूले यहाँ के गर्नुहोस्, स्क्वायर भनेर राख्नुहोस्। यो कति हुन्छ तपाईँले मलाई कमेन्ट गर्नु होला। यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ आइएक्सएक्सको चाहिँ, ठिक छ। त्यो मैले यहाँ गरेको जस्तो लाग्छ मलाई चाहिँ, मैले यहाँ तपाईँलाई राखिदिएको छु एन्सर कतातिर गरेर, ठिक छ। यो तपाईँहरूले कमेन्ट गर्नु होला, यहाँ चाहिँ पाइएछ भने पाइएछ, पाइएन चाहिँ भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर मलाई त्यहाँ तपाईँहरूले भन्न सक्नुहुन्छ। मैले गरेँ जस्तो लाग्छ मलाई, यो यहाँ राखिदिएको छु कि भन्ने मेरो आशा हो, अरू त त्यस्तै होइन।
कतातिर परेछ अब। ल यहाँ हेरौँ है त, हुन्छ कि भन्ने मात्र हो के। यो तपाईँले यो लिस्ट तपाईँले टिपेर राख्नु है, तर एकदम इम्पोर्टेन्ट छ। बोथ इन हिन्ज भयो भने के हुन्छ, वान फ्री र अर्को फिक्स, दुइटै एउटा हिन्ज र अर्को फ्री र दुइटै फिक्स भयो भने के हुन्छ, यो एकदम इम्पोर्टेन्ट फर्मुलाहरू हो। यसको चाहिँ कन्डिसन बुझ्नु पऱ्यो, L to L, L by two चाहिँ रुट टू र एल बाई टू भन्ने कुरा तपाईँले एकदमै बुझ्नु जरुरी छ है त। यो क्वेसन पनि भयो, यो भयो, यो भयो, फास्टाको यो भयो, ठिक छ। सो आयो त्यहाँ मैले छ कि भन्ने एउटा एक्सप्रेसन गरेँ हो, यहाँ रहेनछ, त तपाईँहरूले बुझ्नुभयो साथीहरू है, मैले तपाईँलाई के सिकाएँ भर्खरै, ठिक छ। आइएक्सएक्स र आइवाइवाईको चाहिँ फर्मुला प्लेस गर्ने होइन, त्यति फर्मुला हालिसकेपछि चाहिँ तपाईँहरूले त्यहाँबाट त्यो स्टेप टू पनि तपाईँहरूले भेरिफाई गर्नुहुन्छ। यसको पनि एउटा फर्मुलाको लिस्टै छ हामीसँग, ठिक छ। हरेकको हामीसँग यहाँ लिस्ट छ ठ्याक्कै, जस्ट यो भ्यालु प्लेस मात्रै गर्ने हो। तपाईँहरूले एकदमै बुझ्नुपर्ने त्यो क्वेसनको लागि भनेको तपाईँहरूको एकदम च्यालेन्जिङ पार्ट भनेको मोर सर्कल कसरी बनाउनु भन्ने मात्रै हो, अरू केही पनि छैन त्यसमा। अरू त तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, फर्मुला मात्रै तपाईँहरूले प्लेस गर्न सक्नु पऱ्यो है त। अन्त यहाँ हेर्दैछु त्यही पनि कतै भेटिपहाल्छ कि भन्ने मात्र हो, मैले भेटिनँ जस्तो लाग्यो मलाई है त, केही भएन, रहेनछ है त, ठिक छ। सो यसलाई पनि हामी अहिले त्यहाँ ग्रुपमा राखौँला, तर तपाईँहरूलाई थाहा छ भने पहिला तपाईँहरूले चाहिँ मजाले कमेन्ट गर्नु होला, त्यहाँ अरू साथीहरूले पनि यहाँबाट तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछ, हेल्प हुन्छ अरू साथीहरूलाई पनि। सो यसरी के गर्छ, फिगर वानको लागि यो भयो, फिगर टूको लागि यो भयो, फिगर टूको लागि यो भयो र फिगर थ्रीको लागि यो भयो। यसरी हामी के गर्छौँ, आइएक्सएक्स निकाल्छौँ र आइवाइवाई पनि निकाल्छौँ, ठिक छ। सो पहिले यो के भयो, स्टेप टूबाट भयो। अब हाम्रो Y one, Y two, Y three हाम्रो सबै थाहा छ, एरिया पनि थाहा छ, मिन पनि एभरेज पनि हामीले भर्खर निकाल्यौँ, बक्सबाट निकालिसकेका छौँ, सबै बिडिक्यू सबै हामीलाई थाहा छ, ठिक छ नि। सो मलाई जहाँसम्म लाग्छ यसको चाहिँ 0.05 आरको पावर 4 हो कि भन्ने मेरो एक्सपेक्टेसन हो कि होइन, तपाईँहरूले चाहिँ यसलाई भेरिफाई गर्नु होला है त। मैले यहाँ भनिहालेँ भन्न चाहिँ तपाईँहरूले यसलाई भेरिफाई गरेर एन्सर सही हो कि रङ भयो तपाईँले यसलाई रेक्टिफाई गरिदिनु कमेन्ट चाहिँ, यदि सही हो भने त भइ नै हाल्यो, यसमा केही भन्नै परेन। सो आइएक्स भयो, त्यसरी नै आइवाइवाई पनि सेम फर्मुला प्याटर्न चाहिँ, खालि फरक यति हुने कि यहाँ A one X one minus X bar हुनुभयो, वाइ आउँदाखेरि चाहिँ एक्सको टर्ममा आउनु पऱ्यो चाहिँ भने why x भन्दा वाइको टर्ममा आउनु पऱ्यो। अनि यहाँ के छ, बिएच क्यू बाई 36 छ भने एच बी क्यू बाई 36 हुनुभयो, यति फरक पर्ने। अनि यहाँ बिडी क्यू बाई 12 छ भने यहाँ डिबी क्यू बाई 12 हुनुभयो, यसरी फरक पर्ने, अरू केही फरक पर्दैन, बाँकी सबै कन्सटेन्ट हुनुभयो, ठिक छ। यहाँ चाहिँ वाइमा के हुनुभयो, माइनस 0.05 आरको पावर 4 हुने भयो, यो तपाईँले बुझिदिनु पऱ्यो। सो यसरी हामी के गर्छौँ, स्टेप टू हामीले जस्ट पुर्दा गर्दै जान्छ, स्टेप टू पनि सक्यो। त्यस्तै गरेर अब हामी के गर्ने, स्टेप थ्रीतिर जानु पऱ्यो नि त, स्टेप थ्रीतिर जानु पऱ्यो। ल आउनुहोस् स्टेप थ्री। स्टेप थ्रीमा के गर्ने, स्टेप थ्री भनेको तपाईँहरूको के हो, प्रोडक्ट अफ इनर्सिया। सबैभन्दा एकदम एकदम नयाँ कुरा भनेको यही हो कि प्रोडक्ट अफ इनर्सिया, यो च्याप्टरको नयाँ युनिक पार्ट भनेको यही हो, सिग्मा एक्स why कसरी निकाल्ने, ठिक छ। प्रोडक्ट अफ इनर्सिया कसरी निकाल्ने हो भन्ने नै यसको सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले एउटा यो कन्सेप्ट ट्रायङ्गलको यो वाला कन्सेप्ट तपाईँले एकदम ध्यान दिनु पऱ्यो। यो प्लस हुन्छ माइनस हुन्छ, यो वाला कन्सेप्ट, यो साइडमा यो प्लस, यो प्लस, यो माइनस, यो माइनस हो कि यो माइनस, यो माइनस, यो प्लस प्लस के हो। तपाईँहरूले यो फर्मुलाको लिस्ट छ, यसको साइन कन्भेन्सन भन्ने फर्मुला छ एउटा ट्रायङ्गलको केसमा है। अनि सिमेट्रिक फिगरहरू आयो, रेक्ट्याङ्गुलरहरू सर्कलहरू आयो भनेको जाँडा काट्दामा सिमेट्रिक भयो भने त्यो केसमा जहिले पनि प्रोडक्ट अफ इनर्सिया कति हुन्छ, एक्स why जहिले पनि जिरो हुन्छ भन्ने कन्सेप्ट थाहा हुनु पऱ्यो। यो साइन कन्भेन्सन सिमेट्रिक कन्डिसन भयो भने जहिले पनि प्रोडक्ट अफ इनर्सिया चाहिँ जहिले पनि जिरो हुन्छ भन्ने कन्सेप्ट, यो कन्सेप्टमा चाहिँ तपाईँहरूलाई बेसिक आइडिया चाहिँ हुनु पऱ्यो। सो यसरी के गर्ने, हरेक फिगरको फिगर 1, फिगर 2 र फिगर 3 को के गर्ने, प्रोडक्ट अफ इनर्सिया निकाल्ने र यसलाई जोड्ने, ठिक छ। सो यति गरिसकेपछि स्टेप यो सकिसकेपछि लास्ट स्टेपमा तपाईँहरूको आउँछ स्टेप फर्मुला छ, कति छ फर्मुला, एउटा हामीसँग फर्मुला हुन्छ प्रोडक्ट अफ यसको चाहिँ लास्टमा इन्डिङमा हाम्रो एउटा फर्मुला हुन्छ होइन। फर्मुला के छ भने सो अब हामीले के गर्नु पर्यो भने यो हामीले चाहिँ तपाईँहरूले चाहिँ प्रोडक्ट अफ इनर्सिया निकाल्नुहुन्छ, आइएक्सएक्स निकाल्नुहुन्छ र आइवाइवाई निकाल्नुहुन्छ हो। सो यो तिनवटा हाम्रो आइसकेपछि अब हामीले के गर्ने अरे, स्टेप फोर्थमा गएर अब हामीले के गर्ने, नर्मली तपाईँहरूले चाहिँ चौथो स्टेपमा गएर चाहिँ आइम्याक्स र I minimum निकाल्ने, आइम्याक्स र I minimum जुन अघि हामीले अगाडि पनि गरेको थियौँ, याद छ तपाईँहरूलाई? प्रिन्सिपल प्लेनमा भनेको प्रिन्सिपल अफ स्ट्रेसमा अघि हामीले के गरेका थियौँ, sigma x plus sigma y होइन, divide by 2 plus minus जुन फर्ममा हालेको थियो नि अघि, हो ठ्याक्कै D2 फर्ममा, यस्तो फर्ममा हो। सो अब हामीले यहाँ के गर्ने, यहाँ चाहिँ त्यहाँ चाहिँ स्ट्रेसको कुरा थियो भने यहाँ चाहिँ के हो, मोमेन्ट अफ इनर्सिया हो। सो नामै च्याप्टरको नामै मोमेन्ट अफ इनर्सिया भएपछि के गर्नु, सबै मोमेन्ट अफ इनर्सियाको बारेमा आउनु पर्यो। IXX IYY divided by 2 plus minus भित्र के भन्नुभयो, IXX minus IYY divide by 2 को स्क्वायर अनि प्लस के गर्नु पऱ्यो हामीले प्रोडक्ट अफ इनर्सिया भनेको आइएक्सवाईको अघि त्यहाँ चाहिँ टाउको थियो भने यहाँ चाहिँ प्रोडक्ट अफ इनर्सिया फर्मुला हाल्ने, तपाईँ के आउने भयो तपाईँहरूको यहाँ प्लस माइनस सबै आउने भयो, ठिक छ। सो यसरी हामी यो चाहिँ भ्यालु प्लेस गर्नु, यो पनि छ, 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 भनेपछि हाम्रो यहाँनिर के डाटा आउनु भयो, सक्यो। प्लस र प्लस हाल्दा म्याक्सिमम डाटा आयो, माइनस हाल्दा मिनिमम डाटा आयो, यो सक्यो हाम्रो यहाँ इजी सकिन्छ, मजाले सकिन्छ। सो यति गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो, अब हामीले एङ्गल निकाल्नु पऱ्यो। सो हामीले एङ्गल निकाल्नु के गर्ने, tan 2 theta P same formula अघि अघि जस्तो ट्याक्कै, तर यहाँ के भन्नुभयो -2, त्यहाँ चाहिँ टाउ एक्सवाई थियो भने के भन्नुभयो, त्यहाँ हाम्रो टाउ एक्सवाई थियो नि, हो यसको ठाउँमा के हाल्ने, आइएक्सवाई हाल्ने कि यहाँ प्रोडक्ट इनर्सिया हाल्ने, डिभाइडेड बाई कतिमा हामीले यहाँ तपाईँहरूको IXX minus IYY भनेर हुनुभएको छ। सो हामीलाई यो पनि थाहा छ, यो पनि थाहा छ, खालि यहाँ एउटा माइनस थपिनु भयो, ठिक छ। सो यसरी अब हामीले के गर्ने, एङ्गललाई रिजल्भ गराउने भनेको टेनलाई इन्भर्समा लाने, डिभाइड बाई 2 गरेर थिटा पी आउने भयो, जति थिटा पीको भ्यालु आउँछ त्यसमा के गर्ने तपाईँले प्लस 90 गर्ने। सो त्यो भएपछि हाम्रो के हुन्छ, थिटा पी 1 र थिटा पी 2 भनेर आउँछ। यो के को लागि हो त भन्दाखेरि हामीलाई दुईवटा चाहिन्छ कि एक्सिस, एउटा यो एक्सिस माइनर एक्सिस, अर्को मेजर एक्सिस चाहिन्छ। सो यो पहिलो भनेको चाहिँ मेजर एक्सिस हो, दोस्रो भनेको हाम्रो के माइनर एक्सिस हो, भनेको प्लस 90को डिफ्रेन्समा हुनुपर्छ भन्ने कन्सेप्ट हो जहिले पनि। त्यो भएर जस्तै मानौँ मेरो सुरुमा थिटा पी 1 कति आयो भने -30 आयो अरे, -30 आयो भने अब मैले के प्लस 90 गर्ने, यसमा प्लस 90 गरेर कति आउनु भयो, 60 आउनु भनेपछि मेजर हाम्रो -30 भयो भने माइनर हाम्रो 60 भयो। सो यो कन्सेप्टबाट हामीले के गर्छौँ, ओभरअल चाहिँ यो क्वेसनलाई हामीले सल्भ आउट गर्छौँ, ठिक छ। सो यसको तपाईँले ट्राई गर्नु है, गाह्रो लागेछ भने मलाई तपाईँहरूले वाट्सएप र टेलिग्राममा पनि कमेन्ट गर्न सक्नुहुनेछ, त्यहाँ पनि तपाईँलाई म यसको सोल्युसन गरेर चाहिँ हालिदिन्छु, ठिक छ। सो ओभरअल यति नै हो तपाईँलाई मैले बुझाउनु पर्ने। ओभरअल चाहिँ यो स्ट्रक्चरको चाहिँ सरी यो हाम्रो स्ट्रेन्थ अफ मटेरियलको चाहिँ पेपर जो जो साथीहरूले एक्चुअली इक्जाम दिइसक्नु भएको थियो होइन, उहाँहरूको कस्तो भयो यहाँहरूले चाहिँ फिल गर्न सक्नुहुनेछ, के कति गर्नुभयो, मैले तपाईँहरूलाई हरेक क्वेसनको बारेमा इन डिटेल भनिदिएँ होइन, कहाँ मिस्टेक भयो, के के कुराहरू तपाईँले ध्यान दिनुपर्ने थियो होइन, र एकदम बुझ्नुपर्ने मैले तपाईँलाई बारम्बार भनिरहेको हुन्छु, इक्जाममा जहिले पनि क्वेसन उठाउने बेलामा तपाईँले के गर्नु पऱ्यो भने सर्ट क्वेसनहरूलाई पहिला उठाउने है, यो लङ क्वेसन 15 15कोलाई पहिला उठाउने होइन, यो गल्ती तपाईँले सकेसम्म नगरिदिनुहोस् प्लिज, तपाईँलाई म यो बारम्बार भनिरहेको हुन्छु, सकेसम्म पहिला जहिले पनि के गर्ने 6 मार्क्सको, 9 मार्क्सको, 7 मार्क्सको, 8 मार्क्सको यस्ता यस्ता क्वेसनहरूलाई तपाईँले पहिला सेक्योर गरेर अगाडि बढ्नु होला, त्यो भयो भने तपाईँलाई धेरै नै बेनिफिट हुनेवाला छ। सो ओभरअल यति नै हो है। सो यहाँहरूलाई चाहिँ हामीले प्रोभाइड गरेको कन्टेन्ट होइन कस्तो लाग्यो, यहाँहरूको फिडब्याक पनि यहाँहरूले राख्नु होला, ताकि आगामी दिनमा चाहिँ हामीले के के कुराहरू इम्प्रुभ गर्नुपर्ने चाहिँ बाँकी छ त्यो कुराहरूमा पनि हामी चाहिँ वर्कआउट गर्नेवाला छौँ। र यदि यहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला है। सो त्यो भयो भने हामीलाई चाहिँ एउटा चाहिँ इन्सपिरेसन पनि मिल्नेवाला छ। सो गरेर हामीसँग साथमा जोडिनु होला। सब्सक्राइब गरेर हामीलाई मात्रै चाहिँ इन्सपिरेसन मिल्ने होइन, तपाईँहरूलाई पनि धेरै नै बेनिफिट हुनेवाला छ। किन भन्दा चाहिँ हामीले हालेका कन्टेन्टहरू तपाईँलाई चाहिँ नोटिफिकेसन तपाईँले छिटो पाउनुहुनेछ है, अन टाइम तपाईँहरूले पाउनुभयो भने तपाईँहरूको लागि नै बेनिफिट हुने हो, ठिक छ। सो दुवैजनाको लागि विन विन सिचुएसन हुनु पऱ्यो। सो त्यही भएर तपाईँहरूले हामीलाई चाहिँ हामीसँग तपाईँहरू जोइन गर्न सक्नुहुनेछ। अरू तपाईँहरूलाई मैले युट्युबको प्लेटफर्म भनिहालेँ, लिङ्क तपाईँलाई मैले यहाँ धेरै नै राख्दैछु लिङ्कहरू, यहाँ टन्नै तपाईँहरूसँग लिङ्क छ। यी सबै लिङ्कहरूमा वाट्सएप र टेलिग्राम तपाईँहरूको लागि नोटको लागि हो, ओपन डिस्कसन च्यानल छ, त्यहाँ कनेक्ट हुने, फेसबुकमा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। अरू प्लेटफर्ममा त तपाईँहरूलाई कहाँ कहाँ तपाईँहरू एक्सेस हुनुहुन्छ त्यहाँसँग हामीसँग तपाईँहरू चाहिँ जोइन गरेर तपाईँले त्यहाँबाट चाहिँ फाइदा लिन सक्नुहुनेछ, ठिक छ। अब मैले तपाईँलाई मक टेस्टको बारेमा भने, मक टेस्ट 300 रुपियाँ भनेको केही पनि होइन। एउटा मैले तपाईँलाई त्यहाँ राखिदिएको छु, मुभी टिकट हेरेर एउटा फिल्म हेरेर पपकर्न खायो भने त 5-6 हजार रुपियाँ जान्छ। 300 रुपियाँ भनेको तपाईँहरूकै लागि हो होइन। 1 to 1 session, तपाईँको डाउटहरू त्यसमा तपाईँको चाहिँ मिस्टेकहरू, इररहरू तपाईँहरूको इक्जामभन्दा अगाडि थाहा पाउन पायो भने, 5-10 दिन अगाडि तपाईँले थाहा पाउनु भयो भने तपाईँहरू पास हुने चान्सेस, पास मात्रै तपाईँले राम्रो सेक्युर गर्ने चान्स एकदमै हाई हुन्छ। त्यो कुरा तपाईँले एकदम ध्यान दिनु होला। अनि हाम्रो यो पेपर एनालाइसिस मैले स्टकहरू हालिदिइसकेको छ, तपाईँले गरेर हेर्नुहोस्। फास्ट ट्र्याकको क्लासेसहरू रेकर्डहरू हामीसँग अलरेडी छ, तपाईँलाई चाहिन्छ भने लाइभ पढे पनि छ हामीसँग होइन। एउटा सर्टेन टाइममा हामीले तपाईँहरूलाई चाहिँ म्यासेज फरवर्ड गर्नेवाला छौँ।
कसैलाई रेकर्डेड चाहिन्छ लास्ट आवरमा, पिक आवरमा 4-5 दिनमा तपाईँहरूले पढेर सघाउनु पर्ने छ भने पनि हामीसँग रेकर्डेड क्लासहरू छ, 60% पढ्ने र लाइभ हामीसँग 40% तपाईँहरूले चाहिँ हाम्रो टिमसँग तपाईँहरूले पढेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र यो मैले तपाईँलाई अघि पठाएको यो कोलमको यो तपाईँले चाहिँ यो सबै यो कन्डिसनहरू चाहिँ कुन कन्डिसनमा के हुन्छ भने यो चाहिँ टिपेर राख्नु होला। बेसिक भनेको तपाईँहरूलाई फर्मुला तपाईँहरूले बिर्सनु भएन साथीहरू, ठिक छ। फर्मुला तपाईँहरूले बिर्सनु भएन, सब फर्मुला तपाईँहरूलाई चाहिँ याद हुनु पर्यो र रिभिजन धेरै हुनु पर्यो। मेन यति नै हो फन्डा, हातले प्र्याक्टिस गर्नु पर्यो। कापीको पाना पल्टाएर तपाईँ जानुहुन्छ भने तपाईँलाई गाह्रो हुनेवाला छ है। सो त्यो नगरिदिनु होला। सो अल the best यहाँहरू जसको इक्जाम छ र जसको इक्जाम हुनेवाला छ अब चाहिँ, सो उहाँहरू सम्पूर्णलाई अल the best भन्दै सो आजको यो चाहिँ टपिकलाई मैले आज यहीँ चाहिँ क्लोजअप गर्न चाहेँ। सो आगामी दिनहरूमा पनि यहाँहरूलाई कुन कुन टपिकमा चाहिँ भिडियोहरू चाहिन्छ कमेन्ट चाहिँ गर्नुहोला, ताकि हामीलाई त्यो अवेर हुनेवाला छ। र यहाँसम्म साथ दिनुभयो र माया गर्न हुने बाँकी साथीहरूले चाहिँ प्लिज हामीसँग जोडिएर चाहिँ हामीलाई चाहिँ माया गरिदिनु होला। सो आजलाई यति गरौँ, धन्यवाद।